जीवन सर, इपिएसको फर्म त भरियो, अब कसरी पढ्दा ठिक हुन्छ त?
हजुर, अब चाहिँ तपाईहरुले एकदम मजाले पढ्नुपर्छ। अब कसरी पढ्ने भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ बिहान बिहान चाहिँ तपाईहरुले के छ मिनिङ पढ्नुपर्छ है। तपाईले किताब पढिसकेको छ भनेर चाहिँ मिनिङ नपढिकन बस्नुहुन्छ, तर त्यसो गर्नु हुँदैन। मिनिङ चाहिँ तपाईहरुले सधैँभरि इक्जामको अघिल्लो दिनसम्म पनि मिनिङ चाहिँ हेरिराख्नुपर्छ। अब मिनिङ बिहान चाहिँ 4 देखि 5 बजेको बिचमा मिनिङ हेर्ने, त्यसपछि तपाईहरु क्लास जाने ओर्ने गर्नुहुन्छ त्यो गर्ने, त्यसपछि क्लास सकेर आएपछि तपाईले पढेको बुकको कुरा पनि हेर्ने, प्लस अघिल्लो दिन पढेको अथवा अगाडि अगाडि पढेको पनि कुरा नि हेर्न पर्यो। त्यस्तै अर्को भनेको ग्रामरहरू, ग्रामरको टिप्सहरू चाहिँ मजाले बेला बेलामा हेर्दै पनि गर्ने है, ग्रामरलाई पनि हेर्ने। त्यस्तै गरेर अर्को भनेको चाहिँ क्वेसन सेट, 40वटा क्वेसनवाला सेट हुन्छ। त्यो सेटहरूलाई चाहिँ तपाईँले केही नभए पनि दिनको 4वटा 5वटा अथवा सकेसम्म अझ धेरै गरे पनि हुन्छ, थोरैमा पनि 2टा 3टा चाहिँ गर्न पर्यो। जति धेरै क्वेसनको हल गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई बानी पर्छ। त्यस्तै तपाईँहरूले किताबमा पनि गर्न सक्नुहुन्छ, त्यो के अरे किताब किनेर ल्याउन पनि सक्नुहुन्छ, नभए के छ मोबाइलमा पनि क्वेसनहरू किनेर ल्याएर पनि गर्न सकिन्छ है। तपाईँहरूले चाहिँ अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि जति सकिन्छ त्यति धेरै तपाईँले इक्जामहरू गर्न पर्यो।
जीवन सर, एउटा ग्रामर सिकाउनु न,
हजुर, के ग्रामर हौ?
जुन भयो नि एउटा सिकाउनु न।
ग्रामर चाहिँ होइन, म अब तिमीलाई ग्रामरको मुटु चाहिँ सिकाउँछु है।
ग्रामरको नि मुटु हुन्छ र?
ल थाहा छैन तिमीलाई ग्रामरको नि मुटु हुन्छ नि। अब ग्रामरको मुटु भनेर चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ इक्जाममा अथवा ग्रामर पढ्दाखेरि एकदम धेरै प्रयोग हुने चाहिँ क्वालिटी भर्ब र एक्सन भर्ब हो। अब यो क्वालिटी भर्ब र एक्सन भर्ब चाहिँ मजाले जान्नुपर्छ है। ग्रामर गर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदम धेरै चाहिन्छ, जुनसुकै ग्रामरमा पनि यो प्रायः आइरहेको हुन्छ। अब यो क्वालिटी भर्ब र एक्सन भर्ब चाहिँ छुट्याउने कसरी भन्दाखेरि एकदम सजिलो छ। अब क्वालिटी भर्ब भनेको चाहिँ कुनै पनि कुराको विशेषता जनाउने, जस्तै के छ राम्रो हुनु, नराम्रो हुनु, त्यस्तै ह्यान्डसम हुनु, तितो हुनु, खल्लो हुनु। जस्तै लास्टमा हुनुवाला आउँछ भने त्यसलाई क्वालिटी भर्ब भनिन्छ। जस्तै सुधा, सुधा भनेको के हो तितो हुनु, तर के छ लेख्नुमा पनि आउँछ आउन चाहिँ, तर त्यतापट्टि नजानु। अहिले चाहिँ के छ सुधा भनेको तितो हुनु, लास्टमा हुनु आयो। त्यस्तै अर्को भनेको छेमिता, रमाइलो हुनु। रमाइलो हुनु भनेको के हो जहिले पनि विशेषतामा जनाउँछ। अब यसलाई चाहिँ के भनिन्छ क्वालिटी भर्ब भनिन्छ। त्यस्तै अर्को भनेको के हो एक्सन भर्ब, लास्टमा मात्र के हो आउनु पऱ्यो नु। जस्तै खादा, खादा भनेको जानु। त्यस्तै अर्को भनेको ओदा, ओदा भनेको आउनु। त्यसपछि अर्को भनेको मक्ता, खानु। मात्र नु आउँछ भने चाहिँ त्यसलाई एक्सन भर्ब भनिन्छ। त्यस्तै अन्तिममा हुनु आउँछ भने त्यसलाई जहिले पनि के भनिन्छ क्वालिटी भर्ब भनिन्छ है। यो चाहिँ इक्जामको लागि एकदम धेरै चाहिने कुरा हो। अब यस्तै यस्तै ग्रामरहरू पढ्नको लागि चाहिँ टिकटकलाई फलो गरेर राख्नु होला, दिनको एउटा ग्रामरको भिडियो हाल्नेछु है।
ल धन्यवाद। गोर्खे, मलाई कोरियन भाषाको नाउन र भिएसटीको बारेमा भनिदिनु पर्यो
हजुर, यो राखेरै भनौँ कि बोकेरै भनौँ?
राखेर।
ल त्यसो भए भनिदिन्छ है त। अब यो भिएसटी भनेको सुरुमा भिएसटी भन्छ, त्यसपछि नाउन भन्छ है त। भिएसटी भनेको चाहिँ कोरियन शब्दको अन्तमा दा हुन पर्यो र नेपालीमा चाहिँ त्यसको उच्चारण गर्दाखेरि चाहिँ नु हुनु पर्यो। जस्तै मक्ता, लास्टमा के आयो दा पनि आउँछ, उतापट्टि उच्चारण के हुन्छ खानु। त्यस्तै खादा, पछाडि के आयो अब जानु, त्यसको उच्चारण के हुन्छ जानु हुन्छ। त्यस्तै अरू भनेको के हो मक्ता, खादा, त्यसपछि ओदा, ओदा भनेको के हो आउनु। अब यसको अन्तिममा के आयो नु आयो, नेपालीमा नु आउनु पर्यो। त्यस्तै कोरियन शब्दको अन्तमा दा आउँछ भने त्यस्ता शब्दहरू कोरियन शब्दको अन्तको दालाई काटेर बाँकी रहेको शब्दलाई के भनिन्छ भिएसटी भनिन्छ। अर्को भनेको चाहिँ हाम्रो नाउन। नाउन भनेको चाहिँ एउटा के छ नामहरू अथवा कुनै चिजहरूलाई जनाउँछ। जस्तै के छ भात, के छ भात, फाप भनेको भात भयो, त्यो नाउनै हो। त्यस्तै अर्को भनेको चाहिँ मान्छेहरूको नाम, जस्तै जीवन, विवेक, त्यस्तो कुराहरू आउँछ। त्यस्तै घर, त्यस्तै अर्को के छ गाडीहरू, त्यस्तो कुराहरूलाई चाहिँ के भनिन्छ नाउन भनिन्छ। र त्यसै गरी अर्को भनेको फेरि एउटा दावाला छुट्टै पनि छ है। जस्तै फादा, फादा भनेको समुद्र, यसमा चाहिँ अन्तमा दा आउँछ, तर नेपालीमा चाहिँ के छ उच्चारण नु आउँदैन, त्यसलाई चाहिँ काट्न मिल्दैन है। जुन नेपालीमा त्यसको उच्चारण गर्दाखेरि नु आउँछ त्यसलाई मात्रै के छ काट्न मिल्छ, त्यसको मात्रै भिएसटी बन्छ है। त्यो कुरा चाहिँ याद गर्नुपर्छ। फादा चाहिँ फेरि नाउनभित्रै पर्छ।
ल धन्यवाद। गोर्खे, नाउनको बारेमा के के छ भनिदिनु पर्यो।
हजुर, नाउनको बारेमा के के छ भन्न त गाह्रो छ नि हो, धेरैवटा छ। त्यो चाहिँ म भिडियोको अन्तिममा चाहिँ फोटो राखिदिन्छु, त्यो हेर्नु होला। तपाईँहरूलाई म त्योभन्दा पनि कोरियनमा के छ प्रयोग गर्ने सूत्रको बारेमा चाहिँ भनिदिन्छु है। हाम्रो कहिलेकाहीँ के हुन्छ सूत्रहरू प्रयोग गर्ने बेला, जस्तै नाउनमा अथवा भिएसटीहरूमा सूत्रको प्रयोग गर्ने बेलामा चाहिँ दुईवटा सूत्रहरू आउँछ। जस्तै नाउनमा हेर्नुहुन्छ भने गाह्रै, त्यस्तै भिएसटीहरूमा हेर्नुहुन्छ भने के छ बनिदा, सुमिदा, बसिदा, उप्सिदाहरू जस्तो कुराहरू आउँछ। अब यो दुईवटा आउँदाखेरि चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ म सिकाइदिन्छु। अब यसको चाहिँ एउटा सूत्र छ है, अन्तर्राष्ट्रिय सूत्र छ। अब यो सूत्र चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईको शब्दको अन्त्यमा अथवा भिएसटी को अन्तमा चाहिँ भवेल इन्डिङ हुन्छ भने जहिले पनि कन्सोनेन्टबाट सुरु भएको सूत्र लगाउने। त्यस्तै अर्को के हुन्छ, भिएसटी को अन्तमा अथवा के छ शब्दको अन्त्यमा चाहिँ कन्सोनेन्ट इन्डिङ हुन्छ भने जहिले पनि के भने भवेल इन्डिङबाट सुरु भएको, के अरे भवेलबाट सुरु भएको सूत्र लगाउने। यसलाई सजिलो तरिकाले हेर्ने हो भने चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि भिएसटी को अन्तमा केही पनि शब्दहरू झुन्डेको छैन भने जहिले पनि कखबाट सुरु भएको सूत्रहरू लगाउने। यदि के छ शब्दको अन्तमा अथवा भिएसटी को अन्तमा चाहिँ कुनै पनि शब्द झुन्डिएर आएको छ भने जहिले पनि के भने जेरोबाट सुरु भएको सूत्र चाहिँ लगाउने। यो चाहिँ एकदम सजिलो छ है। तल झुन्डेको छ भने माथि जेरोबाट सुरु भएको सूत्र लगाउने, यदि झुन्डेको छैन भने जहिले पनि के भने कखबाट सुरु भएको सूत्र लगाउने। यति भयो भने चाहिँ के छ सजिलै आउँछ है।
धेरैजनाले यो भिएसटी प्लस दागो आधा, जागो आधा, न्यागो आधा र रागो आधाको बारेमा चाहिँ बुझ्ने कोसिस गर्नुभएको रहेछ। अब यो बुझ्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ यो चाहिँ कस्तो वाक्यमा लाग्छ अथवा कसरी लगाउने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। अब यो भनेको चाहिँ सबै यो अप्रत्यक्ष कथनभित्र पर्छ है। अब अप्रत्यक्ष कथन भनेको चाहिँ के छ, कोरियनमा भन्ने हो भने चाहिँ खान्छ भुवाबाप भन्छ, त्यस्तै अङ्ग्रेजीमा भन्ने हो भने चाहिँ के छ इन्डाइरेक्ट स्पिच भन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिलो व्यक्तिले भनेका कुराहरू चाहिँ सेकेन्ड व्यक्तिले लगेर के छ थर्ड व्यक्तिलाई सुनाउँछ भने यस्तो वाक्यमा लगाउन सकिन्छ। जस्तै मानौ कि यहाँ तिनजना मान्छे छन्, राम, सीता र के छ लक्ष्मण छन् तिनजना। यो तिनजनाको कुरामा चाहिँ के छ रामले लक्ष्मणलाई भनेको हुन्छ, तर त्यो कुरा सीतालाई थाहा हुँदैन। अब त्यो सीताले गएर रामलाई सिधै नसोधिकन लक्ष्मणबाट चाहिँ त्यो कुरा सिक्न चाहन्छ अथवा के छ त्यो कुरा बुझ्न चाहन्छ भने त्यस्तो अवस्था लगाउन सकिन्छ। अझ यसलाई सजिलो तरिकाले हेर्ने हो भने चाहिँ ए, बी र सी मानौँ, हामीले के छ ए, बी र सीलाई मानौँ। अब एले के छ केही कुरा बीलाई भनेको हुन्छ अथवा सुनाएको हुन्छ, त्यो कुरा सुनाएको कुरा चाहिँ के छ सीलाई थाहा हुँदैन। अब यो सीले चाहिँ के छ बीलाई गएर सोध्छ, एले चाहिँ के भनेको थियो अथवा के अराएको थियो भन्ने जस्तो कुराहरू सोध्छ। अब यो सीले बीलाई सोधेपछि बीले त्यसको उत्तर दिन्छ भने त्यस्तो अवस्था लगाउन सकिन्छ है। यसलाई चाहिँ के भनिन्छ इन्डाइरेक्ट अथवा के छ अप्रत्यक्ष कथन भनिन्छ। यसको यो चाहिँ पहिला जान्नुपर्छ है हामीले। जहिले पनि के छ ए र सीको चाहिँ मिलन हुँदैन, जहिले पनि के हुन्छ बी र सीको कुराकानी आउँछ, प्रायः ए को कुराकानी आउँदैन, उसले माथि भनिसकेको हुन्छ, त्यो ग्रामरमा पनि खासै देखिँदैन। यहाँ चाहिँ जहिले पनि के हुन्छ बी र सीको हुन्छ, तर के छ एले भनेका कुरा चाहिँ कसले सुनाउँछ, बीले लगेर सीलाई सुनाउँछ है। यस्तो वाक्यमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ मजाले बुझ्नुपर्छ, त्यसपछि मात्र के छ दागो न्यागोहरूको बारेमा चाहिँ बुझ्न सकिन्छ है।
आज चाहिँ कोरियन भाषाको ग्रामर भिएसटी प्लस मेन्सा र उमेन्साको बारेमा चाहिँ एउटा सानो भिडियो लिएर आएको छु है। अब यो मेन्सा र उमेन्सा भनेको चाहिँ हाम्रो तै अथवा दै। यो कस्तो तै दै भन्दाखेरि जस्तै जाँदा जाँदै, खाँदा खाँदै जस्तो कुराहरूमा लगाउन सकिन्छ। अब यो चाहिँ कस्तो अवस्थामा लगाउन सकिन्छ र कुन अवस्थामा लगाउन सकिन्छ भन्ने चाहिँ एउटा सानो भिडियो लिएर आएको छु है। अब यो मेन्सा र उमेन्सा लगाउनको लागि चाहिँ सधैँभरि हाम्रो के हुनु पर्यो, कर्ता एउटै भएर त्यो कर्ताले चाहिँ दुईवटा काम एकै समयमा गर्छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। जस्तै एउटा कुनै मान्छे छ, त्यो मान्छेले चाहिँ एउटा समयमा दुईवटा काम गर्न पर्यो, दुईवटा काम गर्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले मेन्सा र उमेन्सा लगाउन सकिन्छ। जस्तै टिभी हेर्दा हेर्दै खाना खानु, अब टिभी हेर्दा हेर्दै के छ खाना पनि खान सकिन्छ नि त त्यस्तो अवस्थामा। त्यस्तै अर्को भनेको चाहिँ अब हिँड्दा हिँड्दै के छ फोन गर्छु, अब मान्छे हिँड्दा हिँड्दै पनि के गर्न सकिन्छ, फोन पनि गर्न सकिन्छ। एउटा मान्छेले एउटा समयमा दुईवटा काम गर्छ भने त्यस्तो अवस्थामा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो कुनै एउटा मान्छेले चाहिँ दुईवटा काम गर्छ भने अथवा त्यसको दुईवटा चाहिँ पोजिसन हुन्छ अथवा दुईवटा काम गर्छ भने है। जस्तै म चाहिँ अहिले के छ पढ्दै पनि छु प्लस काम पनि गर्दैछु, यस्तो अवस्थामा मैले काम पनि गर्छु प्लस अर्को अध्ययन पनि गर्छु भने त्यस्तो अवस्थामा लगाउन सकिन्छ। जस्तै छनन खोङ्बु हा मेन्स इल्दो हेयो, म चाहिँ अध्ययन गर्दा गर्दै काम पनि गर्छु, यस्तो अवस्थामा पनि लगाउन सकिन्छ है। यो दुईवटा कुरा चाहिँ याद गर्नु पर्यो, एउटा मान्छेले एउटा समयमा दुईवटा काम गर्छ र एउटै मान्छेको दुईवटा पद अथवा दुईवटा काम हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ मेन्सा र उमेन्सा चाहिँ लगाउन सकिन्छ है त।
इयोङादा प्रयोग, सायोङादा प्रयोग, सोधा प्रयोग, छक्योङादा प्रयोग, फुक्योङादा प्रयोग। आज चाहिँ प्रयोगै प्रयोग लिएर आएको छु है। तपाईहरुले चाहिँ कोरियन भाषा पढ्दै गरेका विद्यार्थीहरूले चाहिँ यो सबैलाई प्रयोग भनेर पढ्नु भएको छ। अब यो चाहिँ कुन ठाउँमा लाग्छ भन्दाखेरि चाहिँ मैले सर एउटा लिस्ट बनाइदिएको छु है। अब सुरुमा चाहिँ हाम्रो इयोङादा, इयोङादा भनेको प्रयोग गर्नु, यो चाहिँ जहिले पनि अरूको निजी कुरामा लाग्दो रहेछ नि त। अब जस्तै यातायात, त्यस्तै ठाउँ, मान्छे, एप, वेबसाइट, इन्टरनेट, गुगल, युट्युबहरू जस्ता कुराहरू आउँछ भने यो सबै कुराहरूमा जहिले पनि तपाईँहरूले इयोङादा लगाउनुपर्छ है। त्यस्तै अर्को भनेको हाम्रो सायोङादा। यो सायोङादा भनेको नि प्रयोग गर्नु हो, यो चाहिँ जहिले पनि आफ्नो निजी कुराहरूमा।
अघि हाम्रो इयोङादा भनेको अरूको कुराहरूमा थियो भने अहिलेको यो सायोङादा भनेको चाहिँ आफ्नो निजी कुराहरूमा, जस्तै सामानहरू के के पर्छ, फोन, मोबाइल फोन, त्यस्तै माइक, इयरफोन, किताबहरू जस्तो कुराहरू आउँछ। त्यस्तै अर्को भनेको यो चाहिँ हाम्रो भाषा अथवा कुराकानीहरू, हामीले फानमालहरू, छोतेतमालहरू जस्तो कुराहरू आउँछ भने लगाउन सकिन्छ। त्यस्तै हाङ्गुगहरू पनि लगाउन पाइयो। त्यस्तै अर्को भनेको हाम्रो सुधा। सुधा चाहिँ तपाईँहरूको कुनै पनि कुराको प्रयोग गर्ने कुराहरूमा जहिले पनि सजिलो तरिका प्रयोग, तपाईँले काम गर्दा लगाउने कुराहरूमा लगाउन सकिन्छ। जस्तै टोपी, त्यस्तै आन्जनमो, सुरक्षित टोपी, उसान छाताहरू पनि लगाउन पाइयो। त्यस्तै अर्को भनेको छाक्योङ हाता। छाक्योङ हाता जहिले पनि सुरक्षित सामग्रीको प्रयोग गर्नु। त्यस्तै अर्को भनेको हाम्रो फोक्योङ हाता। यो फोक्योङ हाता जहिले पनि औषधिको प्रयोग।
मेन्स र वुमेन्सको बारेमा त पढियो। अब हाम्रो अर्को भनेको दागा। यो दागा भनेको चाहिँ तैदै अथवा अर्को भनेको दाखेरी, यसलाई जुनसुकै नामले पनि भन्न सकिन्छ, तैदै पनि भन्न मिल्छ अथवा दाखेरी पनि भन्न मिल्छ। यो चाहिँ कस्तो कस्तो अवस्था लाग्छ र कहाँ कहाँ लाग्छ चाहिँ म सरर भनिदिन्छु है। अब सुरुको पोइन्ट भनेको चाहिँ भुल्नै नहुने कुरा, यो चाहिँ कस्तो वाक्य भन्दाखेरि कुनै पनि काम एकैछिनलाई रोकेर अथवा रोकेर एकैछिनको लागि मात्रै पनि हुनसक्छ अथवा त्यो चाहिँ केही समयको लागि चाहिँ रोकेर अर्को काम गरिन्छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। यो चाहिँ कुनै काम गरिरहेको थियो, त्यो काम चाहिँ के छ एकैछिन पनि रोक्न सक्छ अथवा के छ अलि लामो समयको लागि रोकेर चाहिँ उसले अर्को काम गर्छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। जस्तै उदाहरणको लागि के छ, पढ्दा पढ्दै निदाएँ अथवा के छ निन्द्रा लागेर सुतेँ। अब उसले पढ्दै थियो तर पढ्ने काम पुरा भएको थिएन, उसलाई निन्द्रा लागेर के गर्यो उसले सुत्यो, त्यस्तो वाक्यमा। अथवा अर्को भनेको चाहिँ ऊ चाहिँ जस्तै भात खाँदा खाँदै फोनलाई उठाए, उसले भात खाँदै थियो तर फोनमा एक के छ खाना खाने कुरालाई चाहिँ एकैछिन रोकेर चाहिँ उसले फोन उठाउँछ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ यो नकारात्मक कुराहरूमा बारे अथवा के छ घटनाको कुराहरू, नकारात्मक अथवा घटनाका कुराहरू आउँछ भने लगाउन सकिन्छ। जस्तै काम गर्दा गर्दै हातमा के छ चोट लाग्यो, त्यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ फुटबल खेल्दा खेल्दै लडे, नकारात्मक कुरा अथवा घटना, यस्तो कुराहरू आउँछ भने लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो अचानक हुने खाप्चाकी भन्छ होइन, अचानक हुने कुराहरूमा पनि लगाउन सकिन्छ। जस्तै कि विद्यालयमा जाँदा जाँदै अचानक साथीलाई भेट्यो, ऊ चाहिँ विद्यालयमा गइरहेको थियो, उसले अचानक के गर्यो साथीलाई भेट्यो, यस्तो वाक्यमा लगाउन सकियो। त्यस्तै अर्को भनेको हाम्रो एउटा इक्जाममा आइरह, यो प्रायः इक्जाममा आइरहेको हुन्छ, बुबा आमालाई चाहिँ चिठी लेख्दा लेख्दै साथीको पनि याद आयो, यो पनि अचानक हुने कुरा हो, त्यो एक्कासी सोच आउने कुराहरू यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो यातायातका साधनहरू परिवर्तन गर्ने कुरामा तपाईँले यातायात चाहिँ परिवर्तन, एउटा पहिला बसबाट जानुभएको थियो, त्यसबाट पछि फेरि के गर्नुभयो ट्रेनमा जानुभयो अथवा अरू केहीमा जानुहुन्छ भने त्यस्तो वाक्यमा पनि लगाउन सकिन्छ। त्यस्तै अर्को पोइन्ट भनेको चाहिँ यो चाहिँ आदेश अथवा अनुरोधको वाक्यमा पनि प्रयोग गर्न सकिन्छ है। जस्तै कि उदाहरणको लागि चाहिँ ड्राइभिङ गर्दा गर्दै तीव्र गति नगर्नुहोस्, एउटा आदेश दिएको अथवा अनुरोध गरेको। त्यस्तै अर्को भनेको चाहिँ खाना खाने बेलामा चाहिँ खाँदाखेरि चाहिँ फोन कुराकानी चाहिँ नगर्नुहोस् अथवा फोन नचलाउनुहोस्, यस्तो कुराहरू आउँछ भने पनि आदेश अथवा अनुरोधको कुराहरू आउँछ भने यसलाई लगाउन सकिन्छ। यदि 5-6 वटा कुराहरू चाहिँ याद गऱ्यो भने, 4-5 वटा कुराहरू चाहिँ याद गऱ्यो भने चाहिँ दागा चाहिँ खासै केही गाह्रो छैन है। आज चाहिँ कोरियन भाषाको ग्रामर दागा भर्सेस मेन्स र वुमेन्स बिचको चाहिँ फरक लिएर आएको छु है। यो दागा र मेन्स र वुमेन्सको फरक चाहिँ तपाईँहरूको इक्जाम दिने विद्यार्थीलाई चाहिँ एकदम धेरै आउँछ है। इक्जामको लागि चाहिँ एकदम जानिराख्न पर्ने ग्रामर मध्येमा एउटा हो। यो चाहिँ इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ यो चाहिँ मजाले थाहा पाउनुपर्छ। यो त्यस्तो धेरै गाह्रो पनि छैन, एक दुईवटा पोइन्टहरू याद गऱ्यो भने चाहिँ सजिलै मिलाउन सकिन्छ। अब सुरुमा छ हाम्रो भिएसटी प्लस दागा। दागा भनेको तैदै अथवा दाखेरी। यो कस्तो वाक्यमा लाग्छ भन्दाखेरि चाहिँ पहिला कुनै पनि काम गरिरहेको छ, त्यो कामलाई चाहिँ रोकेर एकैछिनको अथवा केही समयको लागि रोकेर चाहिँ त्यो व्यक्तिले चाहिँ अर्को काम गर्छ भने त्यस्तो अवस्थामा चाहिँ लगाउन सकिन्छ। पहिलो कामलाई रोक्यो र त्यो रोकेपछि चाहिँ अर्को काम चाहिँ उसले गर्छ भने त्यस्तो अवस्थामा दागा लगाउन सकिन्छ। त्यस्तै मेन्स र वुमेन्समा चाहिँ कुनै एउटा काम गरिरहेछ, त्यो काम सँगसँगै अर्को पनि काम उसले सँगै गर्छ भने त्यस्तो अवस्थामा लगाउन सकिन्छ। सँगै दुईवटा काम सँगै गर्न सकिने अवस्थामा चाहिँ मेन्स लगाउन सकिन्छ। एउटा मात्रै काम गरेर चाहिँ त्यो कामलाई रोकेर अर्को काम गर्नुपर्छ भने त्यस्तो अवस्थामा हामीले दाग लगाउन सकिन्छ। जस्तै उदाहरणको लागि चाहिँ हेर्ने हो भने किताब पढ्दा पढ्दै निन्द्रा लागेर सुते। अब किताब पढ्दै थियो, अब किताब पढ्दा पढ्दै उसलाई के छ निन्द्रा लागेर सुत्यो। अब यस्तो अवस्था हामीले पढ्दै पनि छौँ, त्यस्तै अब पढ्दा पढ्दै निदाउन सकिन्छ त सकिँदैन नि। अब पहिला के पढिसकेर छोड्नु पर्यो, त्यसै अर्को के गर्नु पर्यो कि सुत्नु मात्रै पर्यो। अब यस्तो अवस्थामा चाहिँ हामीले दागा लगाउनु पर्छ। उसले के छ पढ्न छोड्छ, त्यसपछि उसले के गर्छ सुत्छ, निन्द्रा लागेर सुतेको हो नि त। त्यस्तो अवस्था हामीले के लगाउनु पर्यो दागा लगाउनु पर्यो। त्यस्तै अर्को भनेको चाहिँ किताब पढ्दा पढ्दै गीत सुन्छु। अब उसले किताब पनि पढिरहेछ, किताब पढ्दा पढ्दै हामीले के गर्न सकिन्छ गीत पनि त सुन्न सकिन्छ नि। हो यस्तो अवस्थामा चाहिँ फेरि हामीले मेन्स र वुमेन्स लगाउनुपर्छ है। यो चाहिँ मेन पोइन्ट हो।
एकैचोटि दुईटा काम गर्न सकिन्छ भने मेन्स उमेन्स, एउटा एकचोटिमा एउटा मात्रै काम हुन्छ, अर्को काम पुरा गर्न सकिँदैन भने त्यस्तो अवस्था हामीले दागा चाहिँ लगाउनुपर्छ। त्यस्तै अर्को भनेको योजना। योजना बनाएर कुनै पनि काम गरिन्छ भने त्यस्तो अवस्थामा हामीले जहिले पनि मेन्स उमेन्स लगाउन सकिन्छ। जस्तै म चाहिँ कोरिया आएको के छ अब 6-8 महिना भयो, म चाहिँ 5 वर्षसम्म चाहिँ कम्पनीमा काम गर्दा गर्दै अध्ययन गर्ने विचार छ। अब यस्तो अवस्थामा हामीले के लगाउन सकिन्छ फेरि, यो त मैले योजना बनाएँ भने त म चाहिँ अब यहाँ 5 वर्ष बस्छु, 5 वर्ष अवधिमा चाहिँ काम पनि गर्छु, काम गर्दा गर्दै चाहिँ अध्ययन पनि गर्छु। हो यस्तो वाक्य आउँछ भने फेरि मेन्स उमेन्स लगाउन सकिन्छ। त्यसै अर्को भनेको हाम्रो योजना बनाएर त हामीले मेन्स उमेन्स लगायो, त्यसै अचानक हुने कुनै पनि कुराहरू अचानक रूपमा हुन्छ भने त्यस्तो अवस्थामा फेरि हामीले दागा लगाउन सकिन्छ। जस्तै म कतै के गरिरहेको थिएँ, जस्तै अब म हिँडिरहेको थिएँ, म अचानक के छ लडेँ, अब खाप्छ कि लडेको नि त अचानक लड्ने अथवा लड्ने कुराहरू आउँछ भने लगाउन सकियो। त्यस्तै घटना अथवा नकारात्मक कुराहरू प्रायः आउँछ भने हामीले सिधै दागा लगाउन सकिन्छ है। अचानक हुने कुरा, त्यस्तै भनेको हाम्रो प्राकृतिक कुराहरू, त्यस्तो कुराहरू आउँछ अथवा घटनाहरू आउँछ अथवा नेगेटिभ कुराहरू आउँछ भने चाहिँ हामीले दागा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो आदेश अथवा अनुरोधको कुरा। आदेश अथवा अनुरोधको कुराहरू आउँछ भने चाहिँ हामीले फेरि सिधै दागा लगाउन सकिन्छ। तपाईँले कतै केही कसैलाई आदेश गर्नुभयो अथवा अनुरोध गर्नुभयो, जस्तै के छ रक्सी खाएर चाहिँ ड्राइभिङ चाहिँ नगर्नुहोस्, खाँदा खाँदै चाहिँ अथवा खाँदाखेरि चाहिँ ड्राइभिङ नगर्नुहोस्। त्यस्तै अरू भनेको चाहिँ के छ खाना खाँदा खाँदै चाहिँ कुराकानी नगर्नुहोस्, यस्तो कुराहरू आउँछ भने चाहिँ हामीले धागा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो परिवर्तन, गाडी परिवर्तनका कुराहरू आउँछ भने सिधै हामीले के लगाउन सकिन्छ, दागा लगाउन सकिन्छ। तपाईँले एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि गाडी परिवर्तन गर्दा गर्दै गएँ जस्ता कुराहरू आउँछ भने फेरि हामीले दागा चाहिँ लगाउन सकिन्छ। यति दुई चारवटा कुराहरू याद गऱ्यो भने चाहिँ सजिलै थाहा पाउन सकिन्छ है त। इक्जाम त आइहाल्यो, अब इक्जामको लागि त तयारी त गर्न पऱ्यो नि हैन। अब यसको लागि चाहिँ आज मैले तपाईँहरूलाई हाम्रो कोरियन ग्रामरको खुरिगो र खुरेसाको बारेमा लिएर आएको छु है त। यो खुरिगो र खुरेसा भनेको चाहिँ दुईवटा वाक्यहरूलाई जोड्नको लागि प्रयोग गरिन्छ। खुरिगो भनेको पनि हाम्रो वाक्य नै जोड्ने हो, त्यस्तै खुरेसाले पनि के गर्छ, वाक्य जोड्ने काम गर्छ। अब खुरिगो भनेको चाहिँ र अनि त्यसपछि, यसले तिनवटा अर्थ दिन्छ, र पनि भन्न मिल्छ यसलाई, त्यसपछि त्यसपछि भन्न पनि मिल्छ, र अर्को भनेको अनि पनि भन्न मिल्छ भने हाम्रो खुरेसा भनेको चाहिँ त्यसैले। अब यो दुईवटा बिचमा फरक चाहिँ के छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हाम्रो खुरिगो भनेको चाहिँ र अनि त्यसपछि, यो कस्तो वाक्यमा लाग्छ भन्दाखेरि चाहिँ अगाडिको वाक्यसँग पछाडिको वाक्य सम्बन्ध नभएको खण्डमा त्यस्तो वाक्यमा लगाउन सकिन्छ। पहिलो वाक्य फरक छ, दोस्रो वाक्य पनि फरक छ, दुईवटा फरक फरक कुराहरूलाई जोड्नको लागि चाहिँ यस्तो कुरालाई प्रयोग गर्न सकिन्छ। जस्तै कि उदाहरणको लागि आछिमे इरास नासयो, बिहानमा चाहिँ उठे, खुरिगो फ्याङ्गुने खासयो, बिहानमा उठेँ र हस्पिटलमा गएँ। अब बिहान उठ्नुमा र हस्पिटलमा जानु कुनै सम्बन्ध छ त? छैन नि। हो यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको छिङ्गुरुल मान्नासयो, साथीलाई भेटे, खुरिगो याङवा फरा खासयो र के गरे फिल्म हेर्न गएँ। अब फिल्म हेर्ने र साथीलाई भेट्ने बिच कुनै सम्बन्ध हुन्छ त? हुँदैन नि त। अब यस्तो सम्बन्ध नभएको वाक्यहरूमा चाहिँ हामीले के लगाउन सकिन्छ, खुरिगो लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो छ खुरेसा। खुरेसा भनेको के हो? त्यसैले अब यो चाहिँ हाम्रो सम्बन्ध भएका अगाडिको वाक्यसँग पछाडिको वाक्य चाहिँ सम्बन्ध हुन्छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। जस्तै फेगा आफास फ्याङ्गोने खासयो, के अरे आफास खुरेसा फ्याङ्गोने, फेगा आफासयो खुरेसा फ्याङ्गोने खासयो। अब पेट चाहिँ दुख्यो र हस्पिटलमा गएँ, त्यसैले हस्पिटलमा गएँ भन्न पाइन्छ नि त, यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको फेगा खफास, अब पेट चाहिँ भोकायो, खफास पेट चाहिँ भोकायो, खुरेसा, त्यसैले अब कहाँ जानु पऱ्यो, सिक्ताङ रेस्टुरेन्ट जानु पऱ्यो, सिक्ताङे खासयो, त्यसैले रेस्टुरेन्टमा गएँ। हो यस्तो वाक्य आउँछ, लगाउन सकिन्छ। अगाडिको वाक्यसँग पछाडिको वाक्य सम्बन्ध हुन्छ भने लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको अगाडि कारण जनाएर पछाडि चाहिँ असर देखा पर्छ भने त्यस्तो वाक्यमा पनि हामीले खुरेसा लगाउन सकिन्छ। अगाडि कारण हुनु पऱ्यो, के कारणले गर्दाखेरि पछाडि असर देखा पऱ्यो, पछाडि चाहिँ असर देखा पऱ्यो भने चाहिँ त्यस्तो वाक्यमा लगाउन सकिन्छ। जस्तै उदाहरणको लागि आछिमे नुत्की इरानासय, बिहानमा ढिला उठे, खुरेस हाकुने आनखासय, त्यसैले हस्पिटल के अरे इन्स्टिट्युटमा जान सकिनँ। अब कारण के छ, अगाडि ढिला उठेको छ, अगाडि ढिला उठेको कारणले ऊ पछाडि के गर्न सकेन, हाकुनमा जान सकेन। हो यस्तो कारणहरू आउँछ भने चाहिँ हामीले खुरेसा लगाउन सकिन्छ सजिलो तरिकाले। सम्बन्ध नभएका कुराहरू, अगाडिको कुरा र पछाडिको कुरा सम्बन्ध हुँदैन भने हामीले सिधै खुरेसा के अरे खुरिगो लगाउन सकियो। त्यस्तै अर्को भनेको हाम्रो अगाडि वाक्यसँग सम्बन्ध छ प्लस अर्को कारण अगाडि देखाएर असर पछाडि देखा पर्छ भने त्यस्तो वाक्यहरूमा चाहिँ हामीले सिधै खुरेसा लगाउन सकिन्छ। यो दुईवटा बिच आयो भने चाहिँ यति छुट्याउने सजिलो छ है त।
ग्रामरको भिडियो त हाल्न परिहाल्यो। आज चाहिँ तपाईहरुको लागि चाहिँ VST plus गीते मुन्ने र VST plus नथकपुन्ने र उनथकपुन्नेको बारेमा चाहिँ फिग्यो लिएर आएको छु, तुलनाको भिडियो चाहिँ लिएर आएको छु। यो VST plus गीते मुन्ने भनेको चाहिँ एकोले अथवा कारणले अर्थ भन्ने अर्थ दिन्छ, एकोले अथवा कारणले। त्यस्तै VST plus नथकपुन्ने र उनथकपुन्ने भनेको चाहिँ एकोले अथवा कारणले अथवा कृपाले, यसलाई चाहिँ कसैको केही कारणको कृपाले भन्ने अर्थ चाहिँ अझ एकदम बेस्ट हुन्छ। अब यो बिचमा फरक के छ र है त? अब सुरुमा छ हाम्रो पहिलो पोइन्ट, गीते मुन्ने सकारात्मक र नकारात्मक दुवै वाक्यमा लगाउन सकिन्छ। गीते मुन्ने सकारात्मक नकारात्मक अथवा के छ राम्रो कुरामा लगाउन सकियो, नराम्रो कुरामा लगाउन सकियो। त्यस्तै के छ नेगेटिभमा लगाउन सकियो, पोजिटिभमा लगाउन सकियो, कुरा एउटै हो। त्यस्तै अर्को भनेको हाम्रो VST plus नथकपुने र उनथकपुने जहिले पनि सकारात्मक कुरामा मात्र लगाउन सकिन्छ। नकारात्मक कुराहरू आउँछ भने कहिले पनि हामीले नथकपुने र उनथकपुने लगाउन सकिँदैन। पहिलो पोइन्ट है, सकारात्मक वाक्यमा मात्र जहिले पनि नथकपुने र उनथकपुने लगाउन सकिन्छ भने नेगेटिभ कुरा आउँछ भने सिधै हामीले गीते मुन्ने लगाउनुपर्छ। त्यस्तै दोस्रो पोइन्ट, दोस्रो पोइन्टमा चाहिँ हाम्रो VST plus गीते मुन्ने चाहिँ क्वालिटी भवमा पनि लगाउन सकिन्छ, त्यस्तै अर्को भनेको एक्सन भवमा पनि लगाउन सकिन्छ। तर नथकपुने र उनथकपुने जहिले पनि एक्सन भवमा मात्र लाग्छ, क्वालिटी भवमा लाग्दैन। याद गर्नुपर्ने कुरा चाहिँ क्वालिटी भवमा कहिले पनि गीते मुन्ने भन्ने चाहिँ नथकपुने र उनथकपुने लगाउन सकिँदैन। यो क्वालिटी भव र एक्सन भव भन्दाखेरि तपाईँ अलिकति झुकिनुहुन्छ भने चाहिँ लास्टमा कोरियन भाषा नेपाली अर्थको अन्तिममा मात्र हुनु आउँछ भने त्यसलाई के भनिन्छ, क्वालिटी भव भनिन्छ। मात्र नु मात्रै आउँछ भने एक्सन भव भनिन्छ। कसैले अब के क्रिया विशेषण के के भन्नुहुन्छ, विशेषता जनाउनलाई विशेषण त्यो थाहा भइहाल्छ। अब लास्टमा हुनु मात्रै आउँछ भने, हुनुवाला आउँछ भने त्यो भनेको क्वालिटी भव हो। त्यस्तै अर्को भनेको हाम्रो नु मात्रै आउँछ भनेको चाहिँ आउँछ भने चाहिँ एक्सन भव हो है, यो चाहिँ थाहा पाउनु। अब एक्सन भव मात्र लाग्ने जहिले पनि के हुँदो रहेछ, हाम्रो नथकपुने र उनथकपुने लाग्छ। त्यस्तै अर्को क्वालिटी भववाला आउँछ भने जहिले पनि हामीले के लगाउनु पर्यो, गीते मुन्ने लगाउनु पर्यो। त्यस्तै अर्को पोइन्ट भनेको चाहिँ तपाईँको कसैको केहीको कारणले अथवा कृपाले हैन, कोही व्यक्तिको मान्छेले सिधै मान्छेको नाम तोकेर केही राम्रो कुरा भएको छ भने त्यस्तो अवस्थामा हामीले सिधै के लगाउन सकिन्छ, नथकपुने र उनथकपुने लगाउन सकिन्छ। मान्छेको कारणले, याद गर्ने है, कुनै कोही मान्छेको कारणले। त्यस्तै अर्को भनेको हाम्रो बिमाको कारणले, त्यस्तै सुरक्षित नियमहरूको कारणले गर्दाखेरि केही राम्रो कुराहरू हुन्छ भने त्यस्तो वाक्यमा चाहिँ हामीले सिधै के लगाउन सकिन्छ, नथकपुने र उनथकपुने लगाउन सकिन्छ। जस्तै शिक्षकले सहयोग गरेको कारणले अथवा कृपाले पास भए, सनसेङनिम थोवा छोसिन थकपुन्ने सङ्गोङ हेसय अथवा हाकबु हेसय भन्न पाइन्छ। त्यस्तै पहिले केही कुराको तयारी गरेको कारणले के छ, दुर्घटना भएन तर राम्रो भयो, त्यस्तो कुराहरू आउँछ भने पनि हामी जहिले पनि नथकपुने र उनथकपुने लगाउन सकिन्छ। कसैको कारणले अथवा कृपाले, त्यस्तै बिमाहरू। त्यस्तै अर्को भनेको हाम्रो पहिले केही योजनाहरू बनाएर हाम्रो केही तयारी गरेर राखेको कुराले चाहिँ पछि राम्रो हुन्छ भने चाहिँ फेरि हामीले नथकपुने र उनथकपुने लगाउन सकिन्छ। त्यस्तै अर्को कुरा भनेको चाहिँ आदेश र अनुरोधको वाक्यहरू आउँछ भने चाहिँ यी दुवै कुराहरू लगाउन सकिँदैन। नथकपुने र उनथकपुनेमा पनि पछाडि आदेश अनुरोध हुनु भएन। त्यस्तै अर्को भनेको हाम्रो गीते मुन्नेमाको पछाडि पनि आदेश र अनुरोध चाहिँ हुनु हुँदैन है। यति दुई चारवटा कुरा सजिलो छ। क्वालिटी भव आउँछ भने सिधै गीते मुन्ने, त्यस्तै एक्सन अर्को भनेको हाम्रो नकारात्मक कुरा आउँछ भने सिधै गीते मुन्ने। कोही मान्छे अथवा बिमा अथवा केही सुरक्षित नियमहरू आउँछ भने त्यस्तो बेला राम्रो कुराहरू हुन्छ भने चाहिँ जहिले पनि नथकपुने र उनथकपुने लगाउन चाहिँ सकिन्छ है। र उल्कायो भर्सेस ल लियो र उल्लियोको बारेमा चाहिँ आज छोटो तरिकाले बुझौँ है त। अब यो लकायो र उल्कायो भनेको औत अथवा उकी अथवा उत अथवा उकी र अर्को भनेको ने हो भन्ने अर्थ दिन्छ भने VST plus ल लियो र उल्लियो भनेको चाहिँ ने हो, ने छु, ने छ भन्ने अर्थ दिन्छ। यो एकदम सजिलो ग्रामरमध्ये एउटा हो है। अब यो लकायो र उल्काएको जम्मा तिनवटा पोइन्ट छ, धेरै कुरा याद गर्नै पर्दैन, जम्मा तिनवटा पोइन्ट। जस्तै पहिलो पोइन्ट भनेको चाहिँ आफूभन्दा ठुलो मान्छेलाई केही कुरा सोद्धाखेरि यसलाई प्रयोग गर्न सकिन्छ। जहिले पनि आफूभन्दा ठुलो मान्छेलाई केही कुरा सोध्दै हुनुहुन्छ अथवा केही क्वेसन गर्दै हुनुहुन्छ भने जहिले पनि हामीले लकाएर उल्काएर लगाउनु पर्यो। जस्तै साउजी भोलि आइसिनु हुनेछ भन्दाखेरि साजाङनिम नेले ओसिल्कायो यस्तो भन्न सकिन्छ। त्यस्तै अर्को भनेको आफूले कोही अन्य अथवा दोस्रो व्यक्तिसँग केही कुराको अनुमति लिँदाखेरि चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै म चाहिँ यो चाउचाउ खाउँ त भन्न पर्यो, यसलाई अब कसले भन्ने, छनन यी रामेल मगुल्कायो, यो म चाहिँ यो चाउचाउ खाउँ त अरूले अन्य व्यक्तिलाई सोद्धाखेरि यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ कसै आफू र अन्य कोही मान्छे चाहिँ सँगै मिलेर चाहिँ कुनै काम गरिन्छ, आफू सँगसँगै अर्को व्यक्ति पनि सँगै मिलेर कुनै काम गर्नका लागि प्रस्ताव अथवा अनुरोध गरिन्छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। जस्तै उरी खाछे इरुल हल्कायो, हामीसँगै यो काम गर्ने हो त, यस्तो वाक्यमा लगाउन सकिन्छ है। यो जम्मा लकायो उल्कायो भनेको तिनवटा वाक्यमा। आफूभन्दा ठुलो मान्छेलाई केही कुरा सोद्धाखेरि, त्यस्तै आफूले अरूकोसँग केही कुराको अनुमति लिँदाखेरि र अरूसँग मिलेर कुनै कुराको गर्नका लागि आदेश अथवा अनुरोध अथवा प्रस्ताव गर्दाखेरि चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो ललेयो र उल्लेयो छ। यो ललेयो र उल्लेयो चाहिँ पछाडि क्वेसन मार्क आउँछ भने जहिले पनि हामीले ने हो भनेर पढ्नुपर्छ। त्यस्तै टिक मात्र छ भने चाहिँ यसलाई ने छ अथवा ने छु अथवा ने छौँ जस्तो कुराहरूमा पढ्नुपर्छ। अब यो कस्तो वाक्यमा लाग्छ भन्दाखेरि यो चाहिँ जहिले पनि आफूभन्दा सानो है, पहिलो पोइन्ट, आफूभन्दा सानो मान्छेलाई अथवा आफू सरको मान्छेलाई चाहिँ केही कुरा सोद्धाखेरि प्रयोग गर्न सकिन्छ। आफूभन्दा सानो मान्छेलाई केही कुरा सोध्नु छ भने लले उसले प्रयोग गर्न सकिन्छ। जस्तै जीवनसी नेल उल्केयो उल्लेयो भन्न पाइन्छ, जीवनजी भोलि आउने हो सोध्न क्वेसन गर्न पाइन्छ। आफू अथवा सरको अथवा आफूभन्दा सानो मान्छे छ भने त्यस्तो मान्छेलाई क्वेसन गर्दाखेरि लले र उसले प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को भनेको आफूले कुनै काम फिक्स गर्ने कामहरूमा, आफूले गर्ने काम कुनै काम फिक्स कामहरूमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै छनुन नेल छिबे खाल्यो, म चाहिँ भोलि घर जानेछु, आफ्नो बारेमा फिक्स कुरा, म भोलि घर जानेछु भन्ने कुराहरू जस्तो लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ अन्य व्यक्तिहरूमा चाहिँ लगाउन पाइँदैन। क्वेसन सोध्न चाहिँ पाइयो, तर अन्य व्यक्तिहरूमा चाहिँ जस्तै अब रामसिनु नेल छिबे खाल्यो भन्न पाइँदैन। अब यो अरूलाई क्वेसन सोध्न पाइयो, तर अरूको बारेमा चाहिँ यो मान्छे भोलि यस्तो गर्नेछ, पर्सि यस्तो गर्नेछ अथवा यस्तो गर्नेछ भनेर चाहिँ भन्न पाइँदैन है। यति कुरा याद गर्नुपर्छ। लल्यो र उल्लेमा चाहिँ अरू मान्छेलाई क्वेसन सोध्न पाइन्छ। त्यसै आफ्नै बारेमा के छ आफूले चाहिँ भोलि केही कुरा गरिन्छ त पछि के गरिन्छ भने त्यो फिक्स कुरामा लगाउन पाइन्छ। त्यस्तै अर्को भनेको चाहिँ दोस्रो अथवा तेस्रो पर्सनलाई चाहिँ यसको बारेमा चाहिँ अरूको बारेमा चाहिँ कुराकानी गर्न चाहिँ पाइँदैन। यति कुरा चाहिँ याद गर्न पनि सकिन्छ। अब यो दुईको फरक चाहिँ के याद गर्नु पऱ्यो भने आफूभन्दा ठुलो मान्छेहरूलाई के कुरा सोध्दै हुनुहुन्छ भने जहिले पनि लकाएर उल्काएर लगाउने, आफूले के छ अनुमति लिँदै हुनुहुन्छ भने पनि लकाएर उल्काएर लगाउन सकिहाल्यो। आफूभन्दा सानो मान्छे आउँछ भने जहिले पनि ललेर उल्लेर लगाउने। यति कुरा। भिडियो आयो, ल भिडियो आएको भए चाहिँ आज चाहिँ म तपाईँहरूलाई दुईवटा ग्रामर पढाएर पठाउँछु है। आजको ग्रामर चाहिँ भिएसटी प्लस लकयो र उल्कयो भर्सेस भिएसटी प्लस लकेयो र उल्कयो बिचको चाहिँ फरक लिएर आएको छु। अब यो भिएसटी प्लस लकयो र उल्कयो भनेको चाहिँ हाम्रो नेछ अथवा नेछु भन्ने अर्थ दिन्छ भने यसको पछाडि चाहिँ क्वेसन मार्क आयो भने फेरि यसको अर्थ चाहिँ ने हो भन्ने अर्थ दिन्छ। यो चाहिँ कस्तो ठाउँमा प्रयोग गर्छ सर भने चाहिँ यो चाहिँ जहिले पनि अनफिक्स कुरामा लाग्छ, यो कहिले पनि फिक्स हुँदैन। आफूले गर्ने अथवा अरूले जसले गर्ने पनि यो के छ अनफिक्स हुन्छ। त्यस्तै अर्को भनेको यो प्रश्नमा पनि आउँछ, उत्तरमा पनि आउँछ। यसलाई प्रश्नमा सोद्धा प्रश्न गर्दाखेरि पनि लगाउन पाइयो, त्यस्तै उत्तर दिँदाखेरि पनि प्रयोग गर्न पाइयो। त्यस्तै अर्को भनेको चाहिँ यो चाहिँ क्वालिटी भर्ब र एक्सन भर्ब दुवै ठाउँमा प्रयोग गर्न सकिन्छ। यो क्वालिटी भर्ब आयो भने के फरक पर्दैन, त्यस्तै अर्को भनेको एक्सन भर्ब आए पनि के फरक पर्दैन। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो यो चाहिँ ममा पनि प्रयोग हुन्छ, पहिलो व्यक्तिमा पनि प्रयोग हुन्छ, दोस्रो व्यक्तिमा पनि हुन्छ, तेस्रो व्यक्ति जसको लागि जसलाई प्रयोग गर्न पनि सकिन्छ। यसको चारवटा नियम। अब सुरुमा छ हाम्रो भिएस के अरे अनफिक्स कुराहरू। यसले भन्ने कुराहरू कहिले पनि अनफिक्स के अरे फिक्स हुँदैन है। जस्तै मैले गर्ने कुरा छ भने पनि त्यो फिक्स हुँदैन। जस्तै म भोलि बजार जानेछु, छनुन सिजाइ खाल्को आयो, म भोलि जान पनि सक्छु नजान पनि सक्छु, यस्तो अनफिक्सहरू कुरामा लगाउन सकिन्छ। त्यस्तै भनेको अर्को यो क्वेसनमा पनि लगाउन पाइयो, उत्तरमा पनि दुइटै ठाउँमा। जस्तै राम भोलि घर जाने हो, रामसी नेल छिबे खाल्को आयो भनेर सोध्न पनि पाइन्छ, क्वेसनमा पनि लगाउन पाइयो। त्यस्तै अर्को भनेको क्वालिटी भर्ब र एक्सन भर्ब। यो क्वालिटी भर्ब र एक्सन भर्बमा चाहिँ जस्तै अब खाल्को आयो भन्न पनि पाइन्छ, त्यस्तै फिसल्का आयो महँगो हुनेछ, त्यस्तै के छ अर्को साल्का आयो के छ प्याकिङ गर्ने छौ, त्यस्तो कुराहरूमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको म हामी वाला त थाहा भइहाल्यो। त्यस्तै अब जो हामी भिएसटी प्लस लकेयो र उल्कियो, यो लकेयो र उल्कियो जहिले पनि फिक्स कुरामा लगाउन पाइन्छ है, लगाउनुपर्छ। लकेयो र उल्कियो जहिले पनि के हुन्छ फिक्स कुरामा लगाउँछ, सरल नियम भनिन्छ पहिला। त्यस्तै यो भनेको जहिले पनि प्रथम व्यक्ति आफूमा मात्रै प्रयोग गर्न सकिन्छ, अरूको बारेमा प्रयोग भन्दाखेरि यसलाई प्रयोग गर्न सकिँदैन। त्यस्तै अर्को भनेको चाहिँ यो कहिले पनि क्वालिटी भर्ब अथवा विशेषता जनाउने वाक्यमा लगाउन पाइँदैन, जहिले पनि के हुन्छ एक्सन भर्बमा मात्रै लगाउनुपर्छ। तिनवटा नियम यसको चाहिँ, पहिलो भनेको के अरे फिक्स हुन्छ, त्यस्तै दोस्रो भनेको आफूमा मात्रै लगाउन सकिन्छ, त्यस्तै तेस्रो भनेको चाहिँ यो जहिले पनि के हुन्छ एक्सन भर्बमा मात्र लाग्छ। त्यस्तै अर्को भनेको चाहिँ यो अर्को एउटा सही छुटेछ। अर्को भनेको चाहिँ क्वेसनमा प्रयोग गर्न पाइँदैन है। क्वेसन बनाउँदै हुनुहुन्छ अथवा केही कुरा सोध्दै हुनुहुन्छ भने त्यसमा अवस्थामा लगाउन सकिँदैन। अब सरसर्ती भन्ने हो भने जस्तै फिक्स कुरा छनु नेल छिबे खालके हो, म भोलि घर जानेछु भनेपछि यो जानेछ, यो मान्छे फिक्स जानेछ, त्यसमा लगाउन पाइयो। त्यस्तै अर्को भनेको हाम्रो के थियो, क्वालिटी भर्बमा लाग्दैन। जस्तै यसमा चाहिँ अब के भन्नु पर्यो, फिसाल कायो भन्न मिल्दैन। जस्तै अब फिसाल के हो भन्न मिल्दैन। यसमा जहिले पनि के हुन्छ, जस्तै जान्छु खालके हो त्यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ यो चाहिँ जहिले पनि आफूमा मात्रै प्रयोग गर्न सकिन्छ, अरूलाई जस्तै राम चाहिँ भोलि घर जानेछ, राम सिनु नेल छिबे खालके हो भन्न पाइँदैन। त्यस्तै अर्को भनेको चाहिँ यो के छ, प्रश्न गर्न पाइँदैन है। यति कुरा याद गर्नु पर्यो। अब यो दुईटको फरक चाहिँ के छ भन्दाखेरि प्रश्न अन्तिमको वाक्यमा प्रश्नवाला आउँछ भने जहिले पनि हामीले लकायो र उल्कायो लगाउन पर्यो। त्यस्तै आफ्नो बारेमा के कुरा फिक्स गरेको छ भने जहिले पनि लकियो र उल्कियो लगाउनु पर्यो। अरू मान्छे आउँछ भने सिधै हामीले लकम्निदा के अरे लकायो र उल्कायो लगाउनु पर्यो। त्यस्तै विशेषता जनाउने क्वालिटी भएर आउँछ भने सिधै हामीले फेरि चाहिँ कोरियन भाषाको ग्रामर खुरनिकाको बारेमा चाहिँ एउटा सानो भिडियो लिएर आएको छु है। यो खुरनिका भनेको चाहिँ त्यस कारणले भन्ने अर्थ दिन्छ। यसले चाहिँ दुईवटा वाक्यहरूलाई चाहिँ जोड्ने काम गर्छ। यो चाहिँ कस्तो कस्तो ठाउँमा प्रयोग हुन्छ, यसको नियमहरू चाहिँ के छ म सरर भनिदिन्छु है। हाम्रो पहिलो नियम भनेको चाहिँ यो जहिले पनि प्राकृतिक कारणहरूमा आउने ठाउँमा लगाउन सकिन्छ। पानी आउने, हिउँ आउने, बाढी आउने जस्ता कुराहरू आउँछ भने हामीले सिधै खुरानिका लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ सल्लाह अथवा सुझाव दिने वाक्यहरू पछाडि सिप्सियो, सेयो, सेयो, चा, खाच्छी या दोयो त्यस्तो वाक्यहरू आउँछ भने यसलाई लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो कारण जनाउने वाक्य। यो चाहिँ कारण जनाउने वाक्यहरू अगाडि चाहिँ जहिले पनि कारण आउँछ, के कारणले गर्दा के हुन्छ भन्ने कुराहरू चाहिँ आउँछ। जस्तै कि उदाहरणको लागि हेर्ने हो भने चाहिँ फिगा ओगोइ सुमिदा, पानी चाहिँ आइरहेको छ, खुरनिका त्यस कारणले फाकुरो खाल्ते उसानोल खाज्या खास्यो। बाहिर जाने बेला चाहिँ के छ, छातालाई लिएर जानुहोस्। यो प्राकृतिक कारणले त पानी आउने यो होला, प्राकृतिक कारण हो, कारण पनि छ। छातासँग लिएर जाने के कारणले हो भन्दाखेरि चाहिँ पानी आइरहेको छ, यस्तो कारण जनाउने। त्यस्तै अर्को भनेको यी याङ्गागा छेमी अप्सय, यो फिल्म चाहिँ रमाइलो छैन, खुरनिका त्यस कारणले चाहिँ थारू याङ्गा फस्यो अथवा फप्सिदा यस्तो वाक्यहरूमा लगाउन सकिन्छ। यो फिल्म चाहिँ रमाइलो छैन, त्यस कारणले चाहिँ अर्को फिल्ममा हेरौँ अथवा हेर्नुहोस्, यस्तो वाक्यहरू आउँछ भने लगाउन सकिन्छ है। यदि तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ अथवा कोरियन भाषाको इक्जामको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लागि हो है। यसलाई चाहिँ फेभरेट गरिराख्नुहोस्, सेयर गरिराख्नुहोस्। अब जाउँ हाम्रो आजको ग्रामर। आजको ग्रामर चाहिँ के छ भन्दाखेरि चाहिँ खुरेस, त्यस्तै खुरनिका र खुरमुरो, यो तिनवटा बिचको चाहिँ फरक लिएर आएको छु। सुरुमा छ हाम्रो खुरेस। खुरेस भनेको त्यसैले यो चाहिँ कस्तो वाक्यमा लाग्छ भन्दाखेरि चाहिँ अगाडिको वाक्यसँग पछाडिको वाक्य सम्बन्ध भएको खण्डमा त्यस्तो वाक्यमा लगाउन सकिन्छ। जस्तै उदाहरणको लागि हेर्ने हो भने पेट चाहिँ दुख्यो, पेट दुख्यो त्यसैले हस्पिटलमा गएँ। अब हाम्रो पेट दुखेपछि जाने भनेको कहाँ हो, हस्पिटलमा हो, सम्बन्ध छ नि त, त्यस्तो वाक्यमा लगाउन सकिन्छ। फेगा आफास खुरेस फेङ्गोने खास, पेट चाहिँ दुख्यो त्यसैले हस्पिटलमा गएँ, त्यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ कारण जनाउने, अगाडिको वाक्यमा कारण हुन्छ र पछाडि चाहिँ त्यसको असर देखा पर्छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। जस्तै उदाहरणको लागि हेर्ने हो भने चाहिँ ढिलासम्म चाहिँ सुते त्यसैले विद्यालयमा जान सकिनँ। अब नुत्के इरानासय अथवा ढिला उठ्यो भनौँ न, नुत्के इरानासय ढिला चाहिँ उठे खुरेस हाकोने आन खासय विद्यालयमा जान सकिनँ, त्यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो के छ अब खुरनिका। खुरनिका चाहिँ जहिले पनि प्राकृतिक कारणहरू, प्राकृतिक रूपमा के कुरा हुन्छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै यसमा प्रायः भनेको सल्लाह सुझाव दिने वाक्यहरू आउँछ है। पछाडि जहिले पनि प्रायः के हुन्छ, सल्लाह सुझाव दिने वाक्यहरू आउँछ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। जस्तै बाहिर चाहिँ पानी परिरहेको छ त्यसैले अथवा त्यस कारणले चाहिँ छातालाई सँगै लिएर जानुहोस्, यस्तो वाक्यहरू आउँछ भने लगाउन सकिन्छ। फाकुरो फिगा ओगोइ सुम्निदा खुरनिका उसानोल खाज्या खास्यो, अब छातालाई सँगै लिएर जानुहोस्, हो यस्तो वाक्यहरू आउँछ भने लगाउन सकिन्छ। हिउँ पर्ने, पानी पर्ने जस्ता कुराहरू आउँछ भने हामीले सिधै खुरनिका लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो के छ, खुरमुरो। खुरमुरो भनेको चाहिँ तसर्थ भन्ने जनाउँछ। अब तपाईँ यो चाहिँ हाम्रो खुरमुरो चाहिँ अलिकति बुझ्नुपर्ने कुरा छ है। खुरनिका लगाउने ठाउँमा पनि खुरमुरो लगाउन सकिन्छ, खुरेसा लगाउने ठाउँमा पनि खुरमुरो लगाउन सकिन्छ। यो इक्जाममा हाम्रो खुरेसा, खुरनिका र खुरमुरो सँगै राखेर आउँदैन, प्राय यसरी क्वेसन बनाउन मिल्दैन, आउँदा पनि आउँदैन हत्तपत्त। अब यदि खुरेस र खुरमुरो सँगै आएको खण्डमा यो दुईटा उस्तै ठाउँमा लगाउन सकिन्छ। फरक के छ भन्दाखेरि चाहिँ खुरेस जान्ने मान्छेलाई खुरमुरो गाह्रो लाग्दैन। अब यो खुरेस लाग्ने जस्तै खुरमुरो पनि लगाउन पाइन्छ। अब यसमा फरक के हेर्ने भन्दाखेरि चाहिँ आदेश अथवा अनुरोधको वाक्यहरू पछाडि सेयो सेयो सिप्सियो सिप्सियो जस्ता कुराहरू आउँछ भने, आदेशका कुरा आउँछ भने खुरमुरो लगाउने, नत्र भने यो अरूमा लगाउन मिल्दैन है। अब आयो अयोहरू अथवा अरू सम्बन्ध भएको वाक्यहरू आउँछ भने यता लगाउने, हामीले फेरि के लगाउनु पऱ्यो, खुरेसा लगाउने, यो बिचको फरक। त्यस्तै अर्को भनेको हाम्रो के छ, खुरनिका र खुरमुरो सँगै आएको खण्डमा खुरनिका पनि आयो, त्यस्तै खुरमुरो पनि सँगै आयो भने दुइटै उस्तै वाक्यमा लाग्छ। अब यसमा हेर्ने के भन्दाखेरि प्राकृतिक कारण आउँछ भने हामीले सिधै खुरनिका लगाइदिने। यदि आयो अयो बनिता सुमितामा क्वेसनहरू आउँछ अथवा के आएको छ भने चाहिँ फेरि हामीले खुरमुरोमा जानुपर्छ। यति कुराहरू चाहिँ याद गऱ्यो भने चाहिँ एकदम सजिलो हुन्छ है। ए भाइ हो, तिमीहरूको सरले पढाउने कोरियन भाषाको नियम र मैले पढाउने कोरियन भाषाको नियम त सबै एउटै हुन्छ होइन र? धेरैजनाले मेसेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सर तपाईँले त हाम्रो सरले जे नियम पढाउनु भएको थियो त्यही भन्नुभयो, जे भन्नुभएको थियो त्यही भन्नुभयो भन्नुहुन्छ। अब तपाईँको सरले भन्नुभएको नियम र मैले भनेको नियम अथवा मैले पढेको नियम पनि त्यही हो। कोरियन भाषाको नियम फरक फरक भन्ने हुँदैन। तपाईँको ग्रामरमा जे छ ग्रामर, त्यसको नियम एउटा हुन्छ, एक थरी हुन्छ, त्यो सबैले भन्ने त्यही हो। मैले एउटा ग्रामर भन्ने, तपाईँको सरले एउटा ग्रामर भन्ने, त्यस्तो हुँदैन है। कोरियन भाषा ग्रामर सबैको एउटै हुन्छ, मात्र भनेको बुझाउने तरिका अथवा शैली मात्रै फरक हो। जोसँग पढे पनि त्यसको नियम त्यही हुन्छ, बुझाउने शैली अथवा तरिका तपाईँले कसरी बुझ्न सक्नुहुन्छ, तपाईँको सरले कसरी बुझाउनुहुन्छ, त्यो कुरामा भर पर्ने कुरा हो। आज चाहिँ त्यसै गरी तपाईँहरूलाई मैले भिएसटी प्लस खुरमेनको, भिएसटीमा होइन, यो चाहिँ मात्र खुरमेनको बारेमा चाहिँ भिडियो लिएर आएको छु। यो खुरमेन भनेको चाहिँ त्यसो हो भने अथवा त्यसो भने भन्ने अर्थ दिन्छ। अब यो चाहिँ कस्तो वाक्यमा लाग्छ भन्दाखेरि चाहिँ अगाडिको वाक्यले, याद गर्ने, अगाडिको वाक्यले केही कुरा गर्नको लागि इच्छा जताएको छ अथवा केही गर्ने चाहना राखेको छ, त्यो कुरा पुरा गर्नको लागि चाहिँ दोस्रो वाक्यले चाहिँ सल्लाह दिन्छ, सुझाव दिन्छ अथवा केही कुरा गर्छ, हौसला दिन्छ जस्ता कुराहरू आउँछ भने चाहिँ त्यस्तो कुराहरूमा चाहिँ लगाउन सकिन्छ। यसलाई सर्टकटमा चाहिँ खुरम पनि भनिन्छ। खुरमेन भन्नु र खुरम भन्नु एउटै हो। खुरमेन चाहिँ प्रायः लेखाइमा हुन्छ भने खुरम भनेको चाहिँ बोलीचाली भाषामा चाहिँ हुन्छ। उदाहरणको लागि चाहिँ हेर्ने हो भने जस्तै मलाई चाहिँ अहिले के छ, पेट भोकाएको छ, अब मलाई खाना खान जानु पर्यो अथवा खाना खान मन लागेको छ। अब यस्तो वाक्यमा मैले गएर साथीलाई भन्छु फेगा खोफासयो, पेट चाहिँ भोकाएको छ मैले भन्छु। अब साथीले भन्छ आ ए खुरमेन त्यसो हो भने फापमा गएर सिक्ताङै खास्यो, त्यसो हो भने के छ भात खाना चाहिँ रेस्टुरेन्ट जानुहोस्। मैले मेरो इच्छा बताएँ, मलाई भोक लागेको छ भने मैले मेरो इच्छा बताएँ अथवा केही कुराहरू बताएँ, चाहना बताएँ। अब उसले चाहिँ मेरो इच्छा पुरा गर्न लागि उसले के छ सल्लाह अथवा सुझाव दियो, यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो जस्तै मलाई कोरिया आउन इच्छा छ, मैले भन्छु साथीलाई गएर छनुन हाङ्गुकै खाएको सिफयो, मलाई चाहिँ के छ विदेशमा जान के अरे कोरिया जाने इच्छा छ मैले बताएँ। अब साथीले भन्छ ए खुरे हो, ए हो र खोरमेन, त्यसो हो भने खुङ्बु हेदोयो, त्यसो भए के छ अध्ययन गर्नुपर्छ अथवा याकोनी फेरियो अथवा के छ हाम्रो पासपोर्ट चाहिँ आवश्यक छ। हो यस्तो वाक्यहरू आउँछ भने मैले मेरो इच्छा जताएँ, अगाडि मलाई विदेश जान मन लागेको छ भनेर उसलाई बताएँ। अब उसले त्यसको लागि के छ सल्लाह सुझाव दियो कि पासपोर्ट चाहिन्छ कि त अब अध्ययन गर, त्यस्तो कुराहरू चाहिँ सल्लाह अथवा सुझाव दिन्छ भने यस्तो वाक्यहरूमा चाहिँ लगाउन सकिन्छ है। तल्ला घरे काकाले आज चाहिँ बाबु तँलाई 100 रुपियाँ दिन्छु हेर भतिज, मलाई चाहिँ आज युगा र युलको बारेमा चाहिँ फरक भन्दै भन्नुभयो। मैले चाहिँ अब काका तपाईँको 100 रुपियाँ तपाईँ नै राख्नुहोस्, मलाई पैसा चाहिँदैन, तपाईँलाई म युगा र युलको बारेमा चाहिँ फरक भनिदिन्छु भन्ने है। अब यो हाम्रो युगा र युलको चाहिँ एकदम सजिलो छ। युगा भनेको पनि बिदा हो, त्यस्तै युल भनेको पनि बिदा हो। अब यो युल भनेको चाहिँ हाम्रो यो सरकारी बिदा, यो चाहिँ माथिबाट अथवा पहिला नै बिदा तोकेर आएको बिदालाई चाहिँ हामीले युल भन्न सकिन्छ है। सार्वजनिक बिदा अथवा सरकारी बिदालाई सरकारी बिदा भन्न सजिलो हुन्छ। रातो बिदा यसलाई चाहिँ युल भनिन्छ। त्यस्तै युगा भनेको चाहिँ आफूले मागेर, यो चाहिँ माथिबाट नभएर आफूलाई काम पर्दाखेरि चाहिँ बिदा पायौँ के छ बिदा मागिन्छ अथवा बिदा पाइन्छ भने चाहिँ त्यस्तो अवस्थालाई चाहिँ युगा भनिन्छ। आफै आउने बिदा अथवा आफै हुने बिदालाई युल भन्ने, आफूले मागेर कुनै बिदा अथवा केही बिदा चाहिँ पाइन्छ भने चाहिँ त्यसलाई चाहिँ युगा भन्ने। यति कुरा चाहिँ थाहा पायो भने खासै केही पनि छैन। अरू फप्चङ युल त्यस्तै याक्चङ युलको बारेमा चाहिँ भोलितिर अथवा पछि पछि भिडियो बनाउँदै गर्छु, हेर्दै गर्नुहोला।
1 मिनेटको भिडियो हेरेर इपिएस इक्जाममा चाहिँ एउटा क्वेसन चाहिँ मिलाउन सकिन्छ भने किन नहेर्ने होइन त? आज चाहिँ तपाईँहरूको लागि चाहिँ मैले VST plus main र वुमेन भर्सेस VST plus आया अया त्यस्तै हेया ओयाको बारेमा चाहिँ एउटा सानो भिडियो लिएर आएको छु है। 1 मिनटभित्रमा चाहिँ तपाईँले यसलाई चाहिँ छुट्याउन सक्नुहुन्छ। अब यो चाहिँ इक्जाममा एकदम धेरै सोधिने ग्रामरमध्ये एउटा भएकोले चाहिँ आज बनाइदिइरहेको छु। अब यसमा चाहिँ हामीले जम्मा दुईवटा कुरा याद गर्दा हुन्छ है। दुईवटा मात्रै कुरा याद गरियो भने चाहिँ यसलाई सजिलै थाहा पाउन सकिन्छ अथवा बुझ्न सकिन्छ। पहिलो सजिलो तरिका भनिदिन्छु। पछाडि आदेश अथवा अनुरोधको वाक्य आउँछ भने तपाईँले सिधै आँखा चिम्लेर चाहिँ म्यान र वुमेन लगाउन सक्नुहुन्छ है। यदि इक्जाममा चाहिँ तपाईँको म्यान वुमेन भर्सेस हाम्रो आया अया बिचमा चाहिँ एउटा लगाउनु छ, यस्तो अवस्थामा तपाईँले पछाडि चाहिँ आदेश अथवा अनुरोधको वाक्य देख्नुहुन्छ भने त्यसमा चाहिँ सिधै हामीले म्यान र वुमेन लगाउन सकिन्छ, किनकि आया अयाको पछाडि चाहिँ कहिले पनि आदेश र अनुरोधको वाक्य लाग्दैन है। पहिलो सजिलो आदेश अनुरोधको वाक्य आउँछ भने सिधै हामीले के गर्नु पर्यो, अब म्यान र वुमेन चाहिँ लगाउनु पर्यो। त्यस्तै अर्को ग्रामर अर्को चाहिँ नियम के छ भन्दाखेरि चाहिँ पहिला म्यानको बारेमा भन्छु। यो म्यान र वुमेन चाहिँ यदि कसैले के कुरा सोचेको छ अथवा विचार गरेको छ, यदि त्यो कुरा चाहिँ पुरा भयो भने चाहिँ अन्य नतिजा देखा पर्छ भने त्यस्तो वाक्य लगाउन सकिन्छ। जस्तै विदेश चाहिँ गयो भने चाहिँ पैसा कमाउन सकिन्छ, गयो भने विदेश गयो भने पैसा कमाउन सकिन्छ, यो सामान्य वाक्य भयो। विदेश गएपछि मान्छेले पैसा कमाउँछ भन्ने एउटा सामान्य वाक्यहरू भयो, अथवा घुम्न सकिन्छ त्यस्तो कुरा लगाउन सकिन्छ। तर यो आया अया चाहिँ कस्तो वाक्यमा लाग्छ भन्दाखेरि चाहिँ अगाडिको कुरा चाहिँ पुरा भयो भने अथवा अगाडिको वाक्य चाहिँ यदि पुरा भयो भने मात्र अन्य नतिजा देखा पर्छ भने अथवा अर्को नतिजा देखा पर्छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। अथवा यसलाई चाहिँ के छ सम्बन्ध भएको वाक्यमा मात्रै लगाउन सकिन्छ भन्न पनि मिल्छ। अथवा के छ अर्को अनिवार्यताको वाक्यमा लगाउन सकिन्छ भन्न पनि मिल्छ। जस्तै नघुमाइकन भनिदिन्छु, जस्तै कि सुरक्षित जुत्ता चाहिँ लगायो भने खुट्टा चाहिँ सुरक्षित हुन्छ, सुरक्षित जुत्ता लगाएपछि त खुट्टा सुरक्षित हुन्छ। हो, यस्तो सम्बन्ध भएको अथवा अनिवार्य खुट्टा सुरक्षित हुनको लागि के हुनु पर्यो, हामीले सुरक्षित जुत्ता लगाउनु पर्यो, यस्तो वाक्यमा लगाउन सकिन्छ। जुत्तालाई घुमाए पनि एउटै हो। त्यसै अर्को हेर्ने हो भने चाहिँ अब भिजा चाहिँ पायो भने विदेशमा जान सकिन्छ। अब विदेश जानलाई हामीले जहिले पनि के गर्नुपर्छ, भिजा पाउनुपर्छ। हो, यस्तो अनिवार्यताको कुराहरू आउँछ भने अथवा प्रत्येक बिहान चाहिँ व्यायाम गर्यो भने चाहिँ स्वस्थ होइन्छ। अब स्वस्थ हुनलाई हामीले के गर्नु पर्यो, व्यायाम गर्न पर्यो। हो, यस्तो अनिवार्यताका कुरा अथवा सम्बन्ध भएका कुराहरू जस्तो आउँछ भने चाहिँ हामी जहिले पनि म्यान र के छ हाम्रो म्यान र वुमेन नलगाएर आया अया लगाउनुपर्छ। अब यसबाट के थाहा पाउनु पर्यो भने चाहिँ के कुरा हुनको लागि पहिलाको वाक्यमा चाहिँ अनिवार्यता देखाउँछ भने चाहिँ जहिले पनि हामीले के गर्नु पर्यो, आया आया लगाउनु पर्यो। सामान्य कुराहरू आउँछ भने चाहिँ म्यान र वुमेन चाहिँ लगाउनु पर्यो है। यति दुईवटा कुरा चाहिँ याद गर्यो भने चाहिँ सजिलै थाहा पाउन सकिन्छ। सम्बन्ध भएको अथवा अनिवार्यता कुरा आउँछ भने अया आया, त्यो बाहेक अरू सबैमा म्यान र वुमेन। त्यस्तै पछाडि आदेश र अनुरोधको वाक्य आउँछ भने सिधै हामीले चाहिँ के लगाउनु पर्यो, म्यान र वुमेन लगाउनु पर्यो। सजिलो छ है त। फाइनल्ली म्यानुफ्याक्चर सम्बन्धी इक्जाम कुरिरहेका विद्यार्थीहरूको चाहिँ इक्जामको डेट पनि यही 10 तारिकमा चाहिँ आउने भइहाल्यो। अब भनेको चाहिँ हामीले कोरियन भाषालाई चाहिँ पढ्ने, कसरी पढ्ने, के गर्ने भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। त्यसै भएर आज चाहिँ म तपाईँहरूलाई चाहिँ VST plus हाम्रो कोरियन ग्रामरको VST plus जान्न आयो र गोदुन्नीको बारेमा चाहिँ एउटा सानो भिडियो लिएर आएको छु। अब यो VST plus जान्न आयो भनेको चाहिँ छ नि अथवा हो नि भन्ने जनाउँछ यसले चाहिँ। यो भनेको के हो, छ नि अथवा हो नि हो। यो कस्तो वाक्यमा लाग्छ भन्दाखेरि चाहिँ कुनै पनि कुरा पहिल्यै थाहा भएको, कस्तो थाहा भएको भन्दाखेरि सुन्ने र भन्ने दुवै व्यक्तिलाई थाहा भएको कुरा चाहिँ गर्दाखेरि चाहिँ यसलाई लगाउन सकिन्छ। भन्नु मतलब के हो, तपाईँले कुनै कुरा गर्दै हुनुहुन्छ, त्यो कुराको बारेमा पहिला भन्नेलाई पनि थाहा छ, सुन्नेलाई पनि थाहा छ, त्यस्तो वाक्यमा लगाउन सकिन्छ। यो जान्न आयो चाहिँ नाउनमा लगाउनु मिल्छ। नाउनमा चाहिँ जान्न आयो अथवा ही जान्न आयो भनिन्छ। भिएसटीमा चाहिँ हाम्रो VST plus सिधै जान्न आयो हुन्छ। अब जस्तै उदाहरणको लागि हेर्ने हो भने चाहिँ आज भोलि मौसम हाम्रो के छ, शीतल छ। अब पहिलो व्यक्तिले भन्छ आज भोलि चाहिँ शीतल छ है अथवा शीतल छ, पहिलो व्यक्तिले सोधे भनिरहेको हुन्छ। अब अर्को व्यक्तिले भन्छ हो नि आज भोलि चाहिँ शरद ऋतु भएकोले चाहिँ हो अथवा शरद ऋतु चाहिँ हो नि, यस्तो वाक्यहरू आउँछ भने जस्तै पहिलो व्यक्तिले भने है योजुम नाल्सीका सियोने हो, आज भोलिको मौसम चाहिँ शीतल छ। अब अर्कोले भन्छ ने योजुम हुन खाउल इजानायो, हजुर अहिले चाहिँ के छ शरद ऋतु हो नि, शरद ऋतुमा प्रायः के हुन्छ शीतल हुन्छ, हो यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को उदाहरण हेर्ने चाहिँ जस्तै गाले भन्छ कोरियामा चाहिँ तलब बढी छ, पहिलो व्यक्तिले भनिरहेको हुन्छ। त्यस्तै गाले अर्को नाले भन्छ हो नि कोरियामा चाहिँ तलब चाहिँ बढी छ नि, अब यस्तो वाक्यमा लगाउन सकिन्छ। यसलाई कोरियनमा भन्ने हो भने चाहिँ गाले भन्छ हाङ्गुगे ओल्गुबी मान आयो, पहिलो व्यक्तिले भन्यो कोरियामा चाहिँ तलब बढी छ। अब अर्कोले भन्छ ने हजुर हाङ्गुगे ओल्गुबी मान छान आयो, हजुर कोरियामा चाहिँ तलब चाहिँ बढी छ नि हो, यस्तो वाक्यमा दुवै व्यक्तिलाई, उसलाई पहिलो व्यक्तिलाई पनि थाहा छ, दोस्रो व्यक्तिलाई पनि थाहा छ भने यस्तो वाक्यमा लगाउन सकिन्छ। पहिलो भन्ने र दोस्रो सुन्ने दुवै व्यक्तिलाई थाहा भएको वाक्यमा लगाउन सकिन्छ यो चाहिँ। त्यस्तै अर्को भनेको हाम्रो छ गदुन्य। गदुन्य भनेको चाहिँ छ नि, हो नि अथवा एकोले हो, तिनवटा अर्थ दिन्छ है। छ नि, हो नि अथवा एकोले हो भन्ने अर्थ दिन्छ। यो चाहिँ प्राय हाम्रो याद गर्नुपर्ने कुरा है, यो चाहिँ प्राय हाम्रो भन्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ। यो भन्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ, सुन्ने व्यक्तिलाई यसको बारेमा थाहा हुँदैन। र भन्ने व्यक्तिले चाहिँ यसलाई कारणसहित बताउँदाखेरि यो कुरा चाहिँ यो कारणले गर्दाखेरि हो भनेर कारणसहित बताउँदाखेरि चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै गाले सोध्छ, पहिलो व्यक्तिले सोध्यो अब कोरियामा मान्छे चाहिँ किन धेरै जान्छन्, पहिलो व्यक्तिले सोधिरहेछ, क्वेसन गरिरहेछ, सोधिरहेछ। अब दोस्रोले भन्छ कोरियामा चाहिँ पैसा चाहिँ धेरै अथवा के छ तलब चाहिँ धेरै भयो, तलब चाहिँ धेरै छ नि हो, यस्तो वाक्यहरू लगाउन सकिन्छ। जस्तै अब पहिलो गाले भन्यो हाङ्गुगे सारामदुरे ओए मानी खायो, कोरियामा चाहिँ मान्छे किन धेरै जान्छन्। अनि नाले भन्छ हाङ्गुगे उल्गुबी मान चानायो, कोरियामा चाहिँ तलब धेरै छ नि। अब उसले कारण भन्यो नि त, कारण के भन्दा तलब धेरै भएर मान्छे के छन् धेरै जान्छन् हो। यस्तो वाक्यहरू आउँछन्, लगाउन सकिन्छ। कुनै पनि कुराको कारणसहित बताउँछ भने त्यस्तो वाक्यमा चाहिँ हामीले के लगाउन सकिन्छ, गदुने चाहिँ लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ अब यो कोठा चाहिँ अहिले के छ सफा छ। अब जस्तै मेरो साथी बाहिर घुम्न गएको थियो, उसलाई चाहिँ अब थाहा थिएन, अब म यहाँ कोठामा बसेर सफा गरेँ ओरे बसेँ। अब यो बेला उसले साथीले आउँछ, ओ कोठा चाहिँ सफा रहेछ भन्छ। मैले चाहिँ अँ मैले बिहान भर्खर सफा गरेको हो नि हो, यस्तो वाक्य लगाउन सकिन्छ। जस्तै उसले भन्छ ओ साथीले आएर भन्छ ओ फाङ्गी छङमाल के को हो, ओ कोठा चाहिँ साँच्चै के छ सफा छ भनेर सोध्छ, उसले भन्छ। अब मैले भन्छु नि ए आछिमै छङसोएतको दुन्ने हो, अँ बिहान चाहिँ सफा गरेकोले हो, उसलाई साथीलाई थाहा नभएको कुरा हो नि त्यो त हो। यस्तो वाक्यहरू आउँछ भने चाहिँ लगाउन सकिन्छ है। थाहा भएको कुरा दुवै बेला थाहा छ भने जहिले पनि छान जानाए लगाउने, त्यस्तै भन्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ भने जहिले पनि हामीले के लगाउने, गदुन्ने लगाउने। यति कुरा चाहिँ याद गर्नु होला है त। म्यानुफ्याक्चरतर्फको नोटिस त आइहाल्यो, अब कसको कहिले कहिले छ चाहिँ तल कमेन्टमा गर्नु होला। आफैसँगै अथवा एकै दिन भएको साथीहरूको चाहिँ सँगै साथी बनेर सँगै इक्जाम दिनु चाहिँ जानु होला है त, तपाईँहरूलाई साथी पनि हुन्छ। त्यसै गरी आज चाहिँ म तपाईँहरूलाई कोरियन भाषाको ग्रामर VST plus सियो र उसियो भर्सेस सिप्सियो र उसिप्सियोको बारेमा एउटा सानो टिप्स भिडियो लिएर आएको छु अथवा एउटा सानो भिडियो लिएर आएको छु है। यो त्यस्तो छुट्याउने तरिकाले चाहिँ आउने होइन, यसलाई चाहिँ हल्का के छ बुझिराख्नको लागि मात्रै मैले चाहिँ भनिदिनु लागिरहेको छु। अब सुरुमा छ हाम्रो सियो र उसियो। यो सियो र उसियो चाहिँ हाम्रो साधारण मान्छेहरू, कि त साधारण भन्दा पनि आफू सरहको मान्छे अथवा आफूभन्दा सानो मान्छेलाई चाहिँ के कुराको के छ आदेश दिनको लागि प्रयोग गरिन्छ। यो सियो उसियो भनेको नुहोस् हो, जानुहोस् आउनुहोस्, खास्यो जानुहोस्, ओस्यो आउनुहोस्। आफूभन्दा सानो मान्छेहरूलाई चाहिँ के कुराको आदेशहरू गर्ने बेला चाहिँ सियो र उसियोको प्रयोग गरिन्छ है, याद गर्ने। आफू सरहको अथवा आफूभन्दा सानो टाइपको मान्छेहरू छ भने जहिले पनि सियो र उसियो लगाउने। त्यस्तै अर्को भनेको हाम्रो सिप्सियो र उसिप्सियो। यो सिप्सियो र उसिप्सियो चाहिँ जहिले पनि आफूभन्दा ठुलो मान्छेलाई, आदरणीय व्यक्तिहरूलाई चाहिँ भन्दाखेरि चाहिँ अथवा आदेश गर्दाखेरि चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै खासिप्सियो कैसिनुहोस्, त्यसै छ अर्को के हुन्छ ओदाबाट ओसिप्सियो आइसिनुहोस्, यस्तोको लागि चाहिँ यो प्रयोग गरिन्छ है। यो सेयो उसियो चाहिँ आफू सरको अथवा आफूभन्दा सानो मान्छेलाई बढी प्रयोग गरिन्छ भने सिप्सियो र उसिप्सियो चाहिँ आफूभन्दा ठुलो मान्छेहरू अथवा आदरणीय व्यक्तिहरूलाई चाहिँ बढी प्रयोग गरिन्छ। अब सामान्य रूपमा चाहिँ जसलाई जहाँ पनि प्रयोग गर्छन्, अलिकति हल्का चाहिँ बुझेर राख्दा चाहिँ राम्रो हुन्छ है।
श्रीमान सर,
हजुर,
कोरियन भाषा कसरी पास गर्ने हो?
मलाई कहाँ थाहा हुन्छ त हौ कोरियन भाषा कसरी पास गर्ने हो।
अनि होलियान्सको टिचर होइन त 2 वर्ष पढाएको?
हुन त हो भन्नै पर्ने हो र।
अँ।
अब सर्वप्रथम चाहिँ मिनिङ कण्ठ गर्ने बेलामा चाहिँ सुरुमा चाहिँ हामीले बेसिक मिनिङहरूलाई चाहिँ एकदम फोकस गर्नुपर्छ। इक्जाममा आउने भनेको चाहिँ प्राय बेसिक कुराहरू हो। यो बेसिक कुराहरूलाई चाहिँ मजाले कण्ठ गर्नुपर्छ। अब कण्ठ गर्ने कसरी भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यत्तिकै सरर हेरेर पढ्नुहुन्छ, त्यसरी पढ्ने चाहिँ होइन है। तपाईँहरूले जबसम्म छोपेर पढ्ने बानी बसाल्नुहुन्न अथवा लगातार भन्ने बानी बसाल्नुपर्छ। सुरुमा आज 20वटा मिनिङ पढ्दै हुनुहुन्छ भने त्यो 20वटा मिनिङ चाहिँ मजाले सरर कण्ठ गरेर पुरै नहेरिकन तलबाट माथि, माथिबाट तल भन्न सक्नु पर्यो। साथै बिहान बिहान मिनिङ पढ्ने एकदम उपयुक्त समय भनेको चाहिँ बिहान 5 बजेदेखिबाट पढ्नु, बिहान 5 बजे उठेर 1-2 घन्टा पढ्ने बानी बसाल्नु। त्यसपछि भनेको चाहिँ तपाईँहरूलाई गाह्रो लाग्ने मिनिङलाई चाहिँ छुट्टै कापीमा लेखेर पढ्नु। त्यो जुन मिनिङ आउँदैन त्यसलाई चाहिँ हेरेको हेरै हेरेको हेरै गर्ने। आउने मिनिङ त तपाईँहरूलाई सजिलो मिनिङ यत्तिकै नै आइहाल्छ। यदि गाह्रो मिनिङहरू छ भने चाहिँ त्यो गाह्रो मिनिङलाई चाहिँ तपाईँहरूले लेखेर पढेको पढै गर्ने, लेखेर पढ्ने बानी बसाल्नु। जति लेखिन्छ मिनिङ त्यति कण्ठ हुन्छ है। त्यसैले जहिले पनि पढ्ने बेलामा चाहिँ लेखेर पढ्ने बानी बसाल्नुहोस्, एकदम राम्रो हुन्छ। इक्जाम आउन मात्र 5 दिन बाँकी छ। दाइ मलाई यो महिना र वर्षले चाहिँ धेरै झुकाइरहेछ, यसको बारेमा एउटा भिडियो बनाइदिनु अरे। अब विशेष गरेर हाम्रो सिनो र ओरिजिनल दुई तरिकाबाट हुने भएकोले अलिकति मान्छे कन्फ्युज हुन्छन् है। एउटा न्यान भनेको पनि वर्ष, से भनेको पनि वर्ष, त्यस्तै साल भनेको पनि वर्ष, यो तिनटैले वर्ष जनाउँछ। त्यस्तै हाम्रो ओल भनेको पनि महिना, त्यस्तै गेवल भनेको पनि महिना, त्यस्तै अर्को भनेको हाम्रो दाल भनेको पनि महिना, यो तिनटैले महिना जनाउँछ, तिनटाले के छ वर्ष जनाउँछ। अब यो तपाईँलाई यदि थाहा छ भने चाहिँ म यो यहाँ एउटा क्वेसन राखिदिन्छु, त्यो क्वेसन चाहिँ आफूले हल गरेर चाहिँ मलाई तल कमेन्टमा भन्नुहोला, नआउनेले चाहिँ सुन्नुहोला है त। अब यो न्यान भनेको चाहिँ कस्तो ठाउँमा लाग्छ भन्दाखेरि चाहिँ मिति, तपाईँले केही मिति भन्दै हुनुहुन्छ भने मिति लाउने ठाउँमा जहिले पनि के लगाउने, न्यान लगाउने। त्यस्तै अर्को भनेको से, से भनेको चाहिँ उमेर भन्दाखेरि यो चाहिँ केमा लाग्छ भन्दाखेरि सिनो कोरियन नम्बर इली सामसाबाट तपाईँले उमेर भन्दै हुनुहुन्छ भने आफ्नो उमेर भन्दाखेरि जहिले पनि से लगाउने। त्यस्तै अर्को भनेको हाम्रो साल, साल चाहिँ ओरिजिनल कोरियन नम्बर है, हान्दो सेनेबाट आउँदाखेरि उमेर भन्दै हुनुहुन्छ भने चाहिँ जहिले पनि के लगाउने, साल लगाउने। यो भयो हाम्रो वर्ष। त्यस्तै अर्को भनेको के छ महिना, महिनामा चाहिँ मिति भन्दाखेरि जहिले पनि ओल हुन्छ है, महिना भन्दै हुनुहुन्छ भने ओल। त्यस्तै अर्को भनेको हाम्रो सिनो, सिनोबाट भन्दै हुनुहुन्छ भने इली सामसाबाट भन्दै हुनुहुन्छ भने यो चाहिँ फेरि के भन्दाखेरि उमेर भन्दाखेरि उमेरको अथवा उमेर भन्दा नि महिनाको अवधि है, महिनाको अवधि भन्दाखेरि चाहिँ जहिले पनि सिनो नम्बर लगाउँदै हुनुहुन्छ भने जहिले पनि गेवल लगाउन पर्यो। त्यस्तै अर्को भनेको ओरिजिनल कोरियन नम्बर लगाउँदाखेरि जहिले पनि दाल लगाउन पर्यो। यति कुरा चाहिँ याद गर्न पर्यो है। गेवल भनेको जहिले पनि सिनो, त्यस्तै भनेको हाम्रो दाल भनेको जहिले पनि ओरिजिनल कोरियन नम्बर, यो चाहिँ महिनाको अवधि भन्दाखेरि। त्यस्तै ओल भनेको चाहिँ जहिले पनि के हुँदो रहेछ मिति भन्दाखेरि चाहिँ प्रयोग गर्न सकिन्छ है। यति कुरा चाहिँ याद गऱ्यो भने सजिलै छ।
गोर्खे आज चाहिँ जागो हादा र रागो हादाको बारेमा भनिदिनु पर्यो।
हजुर, यो जागो हादा र रागो हादा चाहिँ के छ अलिकति सजिलै छ है, त्यस्तो धेरै गाह्रो टाउको दुखाउने खालको ग्रामर होइन। अब सुरुमा जो हाम्रो के छ रागो हादा, भिएसटी प्लस रागो हादा भनेको चाहिँ के छ नु अथवा गर भनेर भन्नुभयो। कसैले केही कुराको के छ आदेश दिन्छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ है। जस्तै चाहिँ पछाडि के आउँछ यसको प्रायः पछाडि चाहिँ सेओ सेओ, त्यस्तै सिप्सेउ सिप्सेउ जस्तो वाक्यहरू आउँछ। जस्तै साउजीले के छ यो काम चाहिँ राम्रोसँग गर भनेर भन्नुभयो, त्यस्तो वाक्यहरूमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो के छ जागो हादा, भिएसटी प्लस जागो हादा भने चाहिँ औँ अथवा गरौँ भनेर भन्नुभयो। अब यसको पछाडि चाहिँ प्रायः के आउँछ भन्दाखेरि बसिदा उप्सिदा, त्यस्तै चा खाच्छी जस्तो कुराहरू आउँछ भने जहिले पनि के छ जागो हादा लगाउन सकिन्छ। अब यसमा चाहिँ जस्तै भन्दाखेरि साउजीले चाहिँ सँगै के छ स्याउ टिपौँ भनेर भन्नुभयो। अब यस्तो वाक्यहरूमा चाहिँ लगाउन सकिन्छ है। के सम्झिनु पर्यो भन्दाखेरि जागो आउँछ भने जहिले पनि के छ सँगै गर्ने कुराहरू आउँछ, त्यस्तै रागो आउँछ भने जहिले पनि के छ अरूलाई आदेश दिएको कुरा हो भनेर सम्झ्यो भने सजिलै छ है।
ल धन्यवाद। गोर्खे आज चाहिँ कोरियन भाषाको न्यागोको बारेमा भनिदिनु पर्यो।
हजुर, यो भिएसटी प्लस न्यागो हादा भनेको चाहिँ के छ छ अथवा हो भनेर सोध्नुभयो हुन्छ। यो चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि कसैले केही कुरा सोधेको छ अथवा के छ केही कुराको बारेमा बुझ्न चाहेको छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। अब यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिलो व्यक्तिले केही कुरा दोस्रो व्यक्तिलाई सोधेको हुन्छ, त्यस्तो कुरा चाहिँ के छ तेस्रो व्यक्तिलाई लगेर सुनाउने बेला यसको प्रयोग गर्न चाहिँ सकिन्छ। अब यसको के छ सर्ट फर्म भनेको जहिले पनि के हुन्छ नेयो हुन्छ है। नेयो भनेको पनि के हो छ अथवा हो भनेर सोध्नुभयो भन्ने हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ यसमा जहिले पनि के हुन्छ अन्जे वे अथवा के, जस्तो के छ नेपाली भन्ने भने चाहिँ किन कसरी जस्तो कुराहरू सोधेको कुराहरू आउँछ अथवा के छ मुद्दाबाट बनेको कुराहरू आउँछ भने लगाउन सकिन्छ। अब यसलाई चाहिँ तिनवटा कालमा तिनवटा के छ प्रकारले हेर्न सकिन्छ है। अब यसमा वर्तमान काल, भूतकाल र के छ भविष्यकालमा चाहिँ फरक फरक हुन्छ है। अब सुरुमा जो हाम्रो भूतकाल, भूतकालमा जहिले पनि के हुन्छ भिएसटी प्लस आ त्यो त्यो प्लस के छ नुनियाको आधा हुन्छ। जस्तै साउजीले हिजो के छ सुतिस भनेर सोध्नुभयो, यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको वर्तमान अथवा प्रेजेन्टमा चाहिँ जहिले पनि के छ दुईवटा हुन्छ यसमा पनि, एउटा क्वालिटी भवमा लगाउने छुट्टै हुन्छ, त्यस्तै के छ एक्सन भवमा लगाउने छुट्टै हुन्छ। अब क्वालिटी भवमा जहिले पनि के हुन्छ भन्दाखेरि न न्यागो आधा र के हुन्छ अर्को तपाईँहरूको उन न्यागो आधा हुन्छ। त्यस्तै एक्सन भवमा हेर्नुहुन्छ भने जहिले पनि के हुन्छ नुन न्यागो आधा हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो फ्युचर, फ्युचरमा चाहिँ जहिले पनि के हुन्छ ल अथवा उल ग न्यागो आधा अथवा के छ गेट न्यागो आधा हुन्छ, यस्तो ठाउँमा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर हाम्रो नाउनमा, अब नाउनमा जहिले पनि के हुन्छ न्यागो आधा अथवा के छ इन्यागो आधा हुन्छ है। यति कुरा चाहिँ बुझ्नुभयो भने चाहिँ सजिलै थाहा पाउन सकिन्छ। तल नोट पनि राखिदिन्छु, त्यो पनि हेर्नु होला है त।
ल धन्यवाद। गोर्खे आज चाहिँ कोरियन भाषाको दागो हादाको बारेमा भनिदिनु पर्यो।
हजुर, यो भिएसटी प्लस दागो हादा भनेको चाहिँ के छ भनेर भनिन्छ हो। यो चाहिँ के छ अरू ग्रामर अलिकति सजिलो नै छ, त्यस्तो धेरै ग्रामर हार्डली लिनु पर्दैन। यो चाहिँ कस्तो वाक्यमा लगाइन्छ भन्दाखेरि चाहिँ सामान्य कुराहरू अथवा सामान्य के कुरा भनेको छ भने यस्तो अवस्थामा लगाउन सकिन्छ। जस्तै के छ सूचना, त्यस्तै जानकारीहरू दिएको बेलामा चाहिँ यसलाई लगाउन सकिन्छ है। यसको चाहिँ के छ अब के छ वर्तमानकाल, भूतकाल, भविष्यकाल अनुसार के छ ग्रामर चाहिँ अलिकति फरक छ है। अब सुरुमा जाउँ भूतकाल। भूतकालमा चाहिँ हाम्रो जहिले पनि के हुन्छ भिएसटी प्लस आ त, त्यस्तै के छ यत प्लस के छ दागो हादा हुन्छ। त्यस्तै अर्को भनेको हाम्रो प्रेजेन्ट अथवा वर्तमान कालमा चाहिँ जहिले पनि के हुन्छ दुईवटा हुन्छ। यसमा चाहिँ एउटा हुन्छ के छ क्वालिटी भब, क्वालिटी भबमा जहिले पनि दागो हादा लगाइन्छ। त्यस्तै अर्को भनेको चाहिँ एक्सन भब, एक्सन भबमा चाहिँ जहिले पनि के लगाइन्छ भन्दाखेरि चाहिँ नदागो हादा र उन्दागो हादा लगाइन्छ। त्यस्तै फ्युचरमा चाहिँ तपाईँको जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ भिएसटी प्लस के छ ल लगर के छ ल र उल ग रागो हादा हुन्छ। यो चाहिँ के छ फ्युचरमा भयो। त्यस्तै अर्को नाउनमा चाहिँ जहिले पनि के हुन्छ रागो हादा र के छ इरागो हादा हुन्छ। यति कुरा बुझ्यो भने चाहिँ के छ सजिलै आउँछ है।
ल धन्यवाद।
यो दागो हादा, त्यस्तै अर्को के छ न्यागो हादा, जागो हादा र रागो हादाको बारेमा चाहिँ भिडियो बनाएर पहिला हालिसकेको छ। त्यही पनि के छ यसलाई चाहिँ फेरि एकचोटि के छ तपाईँहरूलाई सजिलो होस् भनेर रिभिजन गरिदिरहेको छु है एउटै भिडियोमा। पहिला चाहिँ के छ छुट्टा छुट्टै हालेको थिएँ, यो चाहिँ के छ एउटै भिडियोमा बनाइदिएको छु। अब यस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ भिएसटी प्लस पहिला सुरुमा चाहिँ हाम्रो के छ न्यागो हादा। न्यागो हादा जहिले पनि के हुन्छ क्वेसन गर्ने वाक्यमा है, कसैले केही कुरा क्वेसन गरेको छ अथवा सोधेको छ भने त्यसमा चाहिँ प्रायः तपाईँहरू के छ किन, कसरी, के जस्तो कुराहरू के छ सोधेको मुरब खोदा मुत्ताबाट बनेको कुराहरू आउँछ भने लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो के छ जागो हादा। जागो हादा भनेको चाहिँ के छ औँ अथवा गरौँ भनेर भन्नुभयो हो। अब यो चाहिँ कस्तो वाक्यमा लाग्छ भन्दाखेरि चाहिँ कसैले केही कुरा के छ सँगै गरौँ, खाच्छीवाला आउँछ भने खाच्छी हाप्सिदा आउँछ नि होइन, खाच्छी, त्यस्तै चा, त्यस्तै अर्को भनेको बसिदा उप्सिदा जस्तो कुराहरू आउँछ भने पनि यसलाई लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो के छ रागो हादा। रागो हादा भनेको चाहिँ के छ नु अथवा के छ होस् भनेर गर्नुभयो भन्नुको मतलब के हो, कसैले केही कुरा आदेश दिएको, कसैले केही कुरा गर्नको लागि आदेश अथवा अनुरोध गर्छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। जस्तै के छ सेयो उसेयो, त्यस्तै अर्को के छ सिप्सियो सिप्सियो जस्तो कुराहरू आउँछ भने यसलाई लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो छ दागो हादा। यो दागो हादा चाहिँ के छ सामान्य कुराहरूमा लाग्छ। जस्तै के छ अब सल्लाह सुझाव भन्दा पनि के छ जानकारी दिँदा अथवा के छ सुझाव जानकारीहरू दिँदाखेरि अथवा के छ रिपोर्ट गर्दाखेरि लगाउन सकिन्छ। यसलाई सजिलो तरिकाले बुझ्ने हो भने चाहिँ के सम्झिनु पऱ्यो भन्दाखेरि चाहिँ जागो भनेको जहिले पनि के छ सँगै गर्ने सामूहिक कुरामा लाग्छ। त्यस्तै रागो भनेको के छ अनुरोध अथवा के छ आदेश दिने बेला लाग्छ। त्यस्तै अर्को भनेको हाम्रो न्यागो भनेको जहिले पनि क्वेसन गर्ने बेलामा लाग्छ र अर्को भनेको दागो हादा जहिले पनि के छ सामान्य वाक्यमा लाग्छ भन्ने कुरा चाहिँ के छ जान्यो भने चाहिँ पुग्छ है। यति कुरा चाहिँ राम्रोसँग याद गर्नु होला। आज चाहिँ एक मिनटभित्रमा के छ कोरियन ग्रामरको के छ थाल्लाको आधा र छुराको आधाको बारेमा चाहिँ बुझौँ है त। यो थाल्लाको आधा र छुराको आधा भनेको चाहिँ नेपालीमा चाहिँ के हुन्छ भनेर भने अथवा भनेर भन्नुभयो हुन्छ, तर कोरियन ग्रामर अनुसार चाहिँ के छ अलिकति फरक छ है। अब जाउँ सुरुमा के छ हाम्रो छुराको आधा। यो छुराको आधा चाहिँ जहिले पनि के हुन्छ अन्य व्यक्तिलाई फाइदा हुन्छ। भन्नुको मतलब के भन्दाखेरि भन्ने व्यक्तिलाई फाइदा नभएर के छ अन्य व्यक्तिको लागि फाइदा हुन्छ भने चाहिँ त्यस्तो अवस्था लगाउन सकिन्छ। तपाईँले केही कुरा भन्नुभयो तर त्यो कुराबाट तपाईँलाई फाइदा नभएर के छ अन्य व्यक्तिको लागि फाइदा हुन्छ भने त्यस्तो अवस्था लगाउन सकिन्छ। जस्तै मैले भनेको छ रामलाई चाहिँ पानी लगाएर के छ दिनुहोस् भनेर भन्ने त्यस्तो वाक्यहरूमा लगाउन सकिन्छ। मलाई फाइदा होइन के छ अरू मान्छेलाई फाइदा हुन्छ लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो के छ थाल्लाको आधा। यो थाल्लाको आधा जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ अन्य व्यक्तिलाई मात्र नभएर के छ आफूलाई पनि है, यो अन्य व्यक्ति पनि आउन सकिन्छ र के छ आफू पनि आउँछ भने त्यस्तो अवस्था लगाउन सकिन्छ। अथवा के छ सजिलो तरिकाले बुझ्ने हो भने चाहिँ जहिले पनि के छ आफूलाई जसले भनिरहेछ त्यो मान्छेलाई पनि फाइदा हुन्छ भने अथवा त्यो मान्छेलाई फाइदा हुन्छ भने चाहिँ यसलाई लगाउन सकिन्छ। जस्तै मलाई अहिले पानी तिर्खा लाग्यो के छ मैले के भन्नु पऱ्यो अब मलाई चाहिँ पानी दिनुहोस् भनेर चाहिँ भने यस्तो वाक्यहरू आउँछ भने लगाउन सकिन्छ है। यसलाई सजिलो तरिकाले बुझ्ने हो भने चाहिँ आफूलाई फाइदा हुने कुराहरू आउँछ भने जहिले पनि थाल्लाको आधा लगाउने, अरू मान्छेलाई मात्र फाइदा हुने कुराहरू आउँछ भने जहिले पनि के छ छुराको आधा लगाउने। अब आज चाहिँ तपाईँहरूले के छ खोज्नु भएको के छ ग्रामर लिएर आएको छु है। तपाईँहरूले के छ जुनसुकै भिडियो हाले पनि जेको भिडियो हाले पनि के छ जसले पनि प्रायः सोध्ने भनेको छ यो इमी मिरी र फल्सको बारेमा सोध्नुहुन्छ। त्यति धेरै गाह्रो कुरा पनि छैन यो इमी मिरी फल्स छुट्याउनलाई, धेरैले सोध्नु भएको थियो, त्यो भएर आज चाहिँ भिडियो बनाइदिएको छु। अब यो इमी मिरी र फल्स भनेको चाहिँ प्रायः के हुन्छ नेपालीमा सुन्दाखेरि एउटै सुनिन्छ अथवा के छ नेपालीमा भन्दाखेरि यसको अर्थ चाहिँ एउटै हुन्छ है। नेपालीमा यसको अर्थ चाहिँ के हो पहिला भन्ने जनाउँछ, तर कोरियन अनुसार के छ अलिकति फरक छ।
अब हामी सुरुमा जाउँ के छ इमी। यो इमी भनेको चाहिँ के छ पहिला। अब यो कस्तो पहिला भन्दाखेरि तपाईँ के छ पहिला कुनै काम भइसक्यो त्यस्तो कुराहरूलाई भन्दाखेरि लगाउन सकिन्छ। जस्तै के छ यो चाहिँ सामान्य पास्ट, सिम्पल पास्टमा र यसको प्रायः कुराहरू के हुन्छ पोजिटिभ कुराहरू आउँछ है। तपाईँले पहिल्यै गरेको कुराहरू के छ पोजिटिभ कुराहरू आउँछ भने यस्तो अवस्थामा लगाउन सकिन्छ। जस्तै के छ मैले पहिल्यै भात खाइसकेँ, यस्तो वाक्यमा लगाउन सकियो। त्यस्तै अर्को भनेको हाम्रो के छ फल्स। अब यो फल्स भनेको चाहिँ के छ तपाईँले कुनै पनि काम सोच्नु भएको छ, त्यो सोचेको कामलाई चाहिँ के छ तपाईँले सोचेभन्दा पहिला भएको छ अथवा के छ पहिला हुनेवाला छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। जस्तै के छ अलरेडी के छ 7 बजिसक्यो, तपाईँले सोचेको भन्दा के छ अगाडि 7 बजिसक्यो। अथवा के छ पहिले के छ खाना खाइसके, तपाईँले खाना खान्छु भनेर सोध्नु भएको थियो कसैले, त्यो मान्छेले पहिले के छ खाना खाइसक्यो, त्यस्तो वाक्यमा लगाउन सकिन्छ। अथवा भन्यो भने के छ हाम्रो किताबी अनुसार जाने भने चाहिँ पहिले के छ रासायनिक मल छर्नुपर्ने छ, एउटा हाम्रो किताबको पुरानो के अरे पुरानो किताब अनुसार नै त्यो पनि छ। त्यस्तो हो कि आफूले सोचेको भन्दा कुनै पनि काम पहिला हुन्छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ है। त्यस्तै अर्को भनेको हाम्रो के छ मिरी। अब के अरे मिरी, मिरी भनेको पनि के हो पहिला। यो जहिले पनि केमा लाग्छ मिरेमा लाग्छ। तपाईँले भविष्यमा गर्ने कुराको लागि पहिला नै तयारी गर्दै हुनुहुन्छ भने यस्तो वाक्यमा लगाउन सकिन्छ है। काम चाहिँ पछि हुने हो तर त्यसको लागि चाहिँ के छ पहिल्यै तयारी हुन्छ। तपाईँले के छ भोलि गर्ने कामको लागि अथवा पर्सि गर्ने कामको लागि आजै तयारी गर्दै हुनुहुन्छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ है। यसमा तिनवटा सजिलो छ है। एउटा के छ इमी। यो इमी भन्ने जहिले पनि हुन्छ के हुन्छ सामान्य पास्ट र के छ पोजिटिभ कुरामा लाग्छ। त्यस्तै अर्को भनेको फल्स, तपाईँले के छ केही कुरा सोचेभन्दा अगाडि हुन्छ भने त्यस्तो अवस्थामा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको के छ मिरी। मिरी चाहिँ जहिले पनि के हुन्छ पछि गरिने कामको लागि पहिला नै तयारी गरिन्छ भने यस्तो अवस्था चाहिँ लगाउन सकिन्छ है।
गोर्खे, स्याउ टिप्नुलाई के भन्छ?
हजुर, सागबारुल ताजा भन्छ हौ।
किन स्याउ टिप्नुमा सागबारुल छुप्ता लाउन मिल्दैन?
सागबारुल छुट्टा हुँदैन है। जहिले पनि हामीले के छ बोट बिरुवाबाट केही कुरा टिपिन्छ भने जहिले पनि सागबारुल के छ सागबारुल भन्दा पनि ताजा हुन्छ। त्यस्तै तपाईँ छुप्ता चाहिँ कस्तो भन्दाखेरि कुनै कुरा भुइँमा खसेको अथवा केही कुरा छ भने तलबाट टिप्नुहुन्छ भने त्यस्तो कुरामा चाहिँ छुप्ता लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको खन्जिदा पनि हुन्छ है। खन्जिदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ तरल पदार्थबाट केही पानीको चिजबाट अथवा तरल पदार्थबाट केही झिक्नुहुन्छ भने फेरि खन्जिदा हुन्छ। त्यस्तै अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो खोक्रियो र खोक्सिक छ होइन। अब यो खोक्सिक र के छ खोक्रियोमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ खोक्रियो भनेको चाहिँ जहिले पनि के छ तपाईँहरूको यो खेतमा भएको अथवा बारीमा भएको बेलाको खाद्यान्नहरूलाई जहिले पनि खोक्रियो भनिन्छ। त्यस्तै घरभित्र भित्राइसकेको हुनुहुन्छ अथवा के छ खानाको लागि तयार भएको छ भने जहिले पनि खोक्सिक हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ अब केही कुरा यसरी भुइँमा के छ फारिन्छ भने त्यसलाई जहिले पनि फरिदा भनिन्छ। त्यस्तै एउटा कुरा केही कुरा यसरी हान्न खोजिन्छ भने जहिले पनि त्यसलाई के भनिन्छ थन्जिदा भनिन्छ है। फाल्ने कुरा चाहिँ के हो फरिदा हो। त्यस्तै हान्ने कुरा चाहिँ के हुन्छ फेरि थन्जिदा हुन्छ। यो कुरा चाहिँ याद गर्नुपर्छ।
ल धन्यवाद। गोर्खे, किन बिरुवा काटेर बस्या हो?
हजुर, दिक्क लाग्यो हौ, त्यही भएर।
किन दिक्क लाग्यो?
दिक्क चाहिँ दुईवटा कारणले लाग्छ। एउटा चाहिँ काम धेरै भएर, एउटा चाहिँ काम नभएर दिक्क लाग्छ है। त्यो चाहिँ किन लागेर चाहिँ तपाईँहरू थाहा पाउनुहुन्छ। त्योभन्दा नि के छ कोरियन भाषामा चाहिँ दिक्क लाग्ने दुईवटा मिनिङ हुन्छ है। एउटा हुन्छ खुइछान्था, अर्को भनेको हुन्छ सिमसिम आधा। अब यो खुइछान्था भनेको चाहिँ काम धेरै भएर के छ बोर लाग्ने कुरालाई चाहिँ हामी खुइछान्था भनिन्छ। त्यस्तै अर्को भनेको हाम्रो के हुन्छ सिमसिम आधा। तपाईँको के छ यदि कामै छैन अथवा केही छैन, केही गर्नु भएको छैन, यतिकै बस्दा बस्दा दिक्क लाग्छ भने त्यस्तो कुरालाई के भन्छ सिमसिम आधा भनिन्छ है। हामीले के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ काम धेरै गरेर के छ दिक्क लागेको छ अथवा बोर भएको छ भने त्यसलाई खुइछान्था भनिन्छ। त्यस्तै कामै नभएर के छ बोर भएको बेला चाहिँ के भनिन्छ सिमसिम आधा भनिन्छ। त्यस्तै अब अर्को कुरा पनि एउटा भन्दै जान्छु। एउटा चाहिँ के छ हाम्रो खुग्याङ हादा र अर्को के हुन्छ खल्लाम आधा। यो खुग्याङ हादा भनेको चाहिँ के छ सित्तैमा अथवा के छ पैसा नतिरिकन केही कुराको अवलोकन गर्न पाइन्छ अथवा हेर्न पाइन्छ भने त्यस्तो कुरालाई खुग्याङ हादा भनिन्छ। त्यस्तै अर्को भनेको चाहिँ पैसा तिरेर कतै गएर के छ तपाईँ पैसा तिरेर त्यो कुराको के छ हेर्नुहुन्छ अथवा अवलोकन गर्नुहुन्छ भने त्यस्तो कुरालाई के भन्न सकिन्छ खल्लामादा भन्न सकिन्छ। यसमा के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ पैसा तिरेर गरिन्छ भने जहिले पनि खल्लामादा, सित्तैमा गर्न पाइन्छ भने खुग्याङ हादा है।
ल धन्यवाद।
अस्ति इमी, मेरी र फल्साको ग्रामर हालिसकेपछि चाहिँ के छ धेरैजनाले के छ यो फाङ्गुम र खुम्बाङको बारेमा चाहिँ भनिदिनु पर्यो भन्नुभएको थियो। मेरो चाहिँ कामको अलिकति समय नमिलेर म भिडियो बनाउन भ्याएको थिएन। आज चाहिँ अलिकति समय निकालेर बेलुका भिडियो बनाइदिइरहेको छु है। अब यो हाम्रो फाङ्गुम र खुम्बाङ चाहिँ त्यस्तो धेरै गाह्रो कुरा होइन, के छ छुट्याउन सजिलै छ। दुई तिनवटा कुरा सानो सानो कुरा याद गऱ्यो भने सजिलै छुट्याउन सकिन्छ है त। अब सुरुमा जो हामी के छ फाङ्गुम। यो फाङ्गुम भनेको चाहिँ के छ भर्खरै भन्ने जनाउँछ। यो चाहिँ जहिले पनि पास्टमा लाग्छ तपाईँहरूको। अब तपाईँले भर्खरै अगाडि केही कुरा सक्नु भएको छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ।
जस्तै कि मानौ मैले के छ भर्खरै खाना खाएँ। अब यसलाई भन्दाखेरि जस्तै फाङ्गुम शिक्षा यसो, मैले भर्खरै के छ खाना खाएँ, यसो केही समय अगाडि केही क्षण अगाडि कुनै काम सकिएको छ भने यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ तपाईँले पहिलेदेखि कुनै पनि काम गरिराख्नु भएको थियो, अब त्यो काम चाहिँ के छ भर्खरै अथवा के छ केही समय अगाडि चाहिँ आएर सकिएको छ भने त्यस्तो अवस्था लगाउन सकिन्छ। जस्तै मैले के छ खाना खानलाई के छ साथीलाई कुरिरहेको थिएँ, साथीलाई अघिदेखि कुरिरहेको थिएँ, त्यो साथी चाहिँ के छ भर्खरै आइपुग्यो। अब यस्तो वाक्यमा पनि लगाउन सकिन्छ। जस्तै यसलाई बनाउन मिलाएर भन्ने हो भने जस्तै के छ आँखा बुथ खिदारिन छिङ्गुगा के छ फाङ्गुम वासय, अघिदेखि चाहिँ कुरिरहेको साथी चाहिँ के छ भर्खरै आयो, यस्तो वाक्यमा लगाउन सकिन्छ। अब यो त भयो हाम्रो फाङ्गुम। त्यस्तै अर्को छ हाम्रो के छ खुम्बाङ। यो खुम्बाङ चाहिँ कस्तो वाक्यमा लाग्छ भन्दाखेरि चाहिँ यो पनि के छ एउटा चाहिँ पास्टमा लाग्छ, एउटा चाहिँ के छ प्रेजेन्ट, दुईवटा अवस्थामा लगाउन सकिन्छ। अब सुरुमा बुझौँ हामी के छ पास्ट। यो पास्टमा चाहिँ कस्तो अवस्था लाग्छ भन्दाखेरि चाहिँ तपाईँले केही समय अगाडि अथवा केही दिन अगाडि चाहिँ कुनै पनि काम गर्नुभएको थियो, त्यो काम चाहिँ के छ तपाईँले गर्दाखेरि के छ तुरुन्तै सकिएको थियो, धेरै समय नलागेर के छ एकैछिन सकिएको थियो भने के छ त्यस्तो अवस्था लगाउन सकिन्छ। जस्तै के छ मैले हिजो चाहिँ के छ होमवर्क गरेको थिएँ तर तुरुन्तै सकियो, अब यस्तो अवस्थामा लगाउन सकिन्छ। अब यसलाई के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ अझै नुन फाङ्गुम के छ सुक्चे हिजो चाहिँ के छ तुरुन्तै होमवर्क सकियो होइन, केही समय नलागेको के छ चाँडै सकिदियो उसले। जस्तै के छ मैले हिजो स्याउ टिपेको थिएँ, यसलाई बनाउनु पऱ्यो भने के छ अझै नुन के छ सागवा तानुन इल खुम्बाङ कुन्दासयो, चाँडै सकियो, यस्तो वाक्यहरूमा लगाउन सकिन्छ। त्यसै अर्को भनेको चाहिँ यो के हुन्छ भविष्य के छ केही समय तुरुन्तै गर्ने कामहरू, यो चाहिँ भर्खरै केहीछिन गर्ने कामहरूमा लगाउन सकिन्छ। जस्तै मैले भर्खर के छ खाना खाएँ, अब यो खाना खाएपछि के छ भाँडा माझ्न पऱ्यो। अब भाँडा माझ्ने कुरालाई कसरी बनाउन सकिन्छ भन्दाखेरि चाहिँ छेका के छ खुम्बा के छ सल्गजी हो, मैले चाहिँ के छ तुरुन्तै के छ भाँडा माझ्नेछु, यस्तो वाक्यहरूमा लगाउन सकिन्छ। अब यसमा बुझ्ने पर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले एकै समय केही छिन अगाडि अथवा केही समय अगाडि कुनै काम सकिनु भएको छ अथवा के छ पहिलेदेखि गर्दै गर्न खोजिराख्नु भएको काम चाहिँ के छ भर्खर अगाडि आएर सकिएको छ भने त्यस्तो अवस्थामा जहिले पनि के लगाउनु पर्यो फाङ्गुम लगाउनु पर्यो। केही समय अगाडि हिजो अस्ति अथवा पहिला गरेको कामहरू चाहिँ के छ तत्कालै अथवा तुरुन्तै सकिएको थियो भने त्यो अवस्थामा चाहिँ फेरि हामीले खुम्बाङ लगाउनु पर्यो। र भोलि पर्सि गर्ने, भोलि पर्सि भन्दा पनि के छ अलिक तुरुन्तै कुनै पनि काम गर्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ के लगाउनु पर्यो हामीले जहिले पनि खुम्बाङ लगाउनु पर्यो है। यति कुरा बुझ्यो भने चाहिँ सजिलो थाहा पाउन सकिन्छ है त। आज चाहिँ कोरियन भाषाको के छ मन्ज, बुथन र अर्को भनेको के छ उसनको बारेमा चाहिँ के छ एउटा सानो भिडियो लिएर आएको छ है त। अब यो तिनटैको मिनिङ चाहिँ नेपाली अर्थमा चाहिँ जहिले पनि पहिला भन्ने अर्थ दिन्छ, तर यसको के छ कोरियन नियम अनुसार चाहिँ के छ लगाउने ठाउँहरू चाहिँ के छ अलिकति फरक छ है। भन्दाखेरि चाहिँ के छ यसको नेपालीमा चाहिँ पहिला नै अर्थ हो, तर लगाउने ठाउँ चाहिँ अलिकति के छ फरक छ है। अब सुरुमा चाहिँ हाम्रो के छ मन्ज। अब यो मन्ज भनेको चाहिँ तपाईँहरू के छ कुनै पनि काम गर्दै हुनुहुन्छ, त्यो काम पछि फेरि के छ अर्को पनि काम हुन्छ, अथवा यसलाई सजिलो तरिकाले बुझ्ने हो भने चाहिँ क्रमबद्ध रूपमा तपाईँले पहिला एउटा काम गर्नुहुन्छ, त्यो काम सकेपछि के छ अर्को काम गरिन्छ भने यस्तो अवस्थामा यसलाई लगाउन सकिन्छ। जस्तै के छ म जब खाना खाने बेला भयो, यो खाना खाने बेलामा चाहिँ पहिला के गर्नुपर्छ हात धुनुपर्छ। अब पहिला के छ हात धुन्छु, त्यसपछि के छ हामी खाना खान्छु। अब यस्तो वाक्य लगाउन सकिन्छ। जस्तै यसलाई भन्दाखेरि मन्ज सोनुल के छ सिसुम्निदा खु थाउमे फापुल मगयो, पहिला चाहिँ के छ हातलाई धुन्छु त्यसपछि खाना खान्छु। यस्तो वाक्यमा दुईवटा काम भयो नि त, पहिला खाना के छ हात धुने एउटा काम भयो, त्यसपछि के छ भात खाने अर्को काम भयो। यस्तो वाक्यमा लगाउन सकिन्छ है। दुईवटा काम, एउटा पहिला एउटा काम सकेपछि अर्को काम सकिन्छ अथवा के छ गरिन्छ र त्यसपछि अर्को काम गरिन्छ भने यस्तो अवस्थामा लगाउन सकिन्छ। त्यसै अर्को भनेको हाम्रो के छ उसन। अब यो उसन भनेको जहिले पनि के छ आकस्मिक अथवा इमर्जेन्सी अवस्थामा कुनै पनि काम गर्दा कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। यो यसमा जहिले पनि के छ इमर्जेन्सी हुनुपर्छ है। जस्तै के छ मानौ मात्रै मानौ के छ साथी चाहिँ के छ भर्याङबाट चाहिँ लड्यो, के छ पहिला चाहिँ के गर्नुपर्छ हामीले के अरे एम्बुलेन्सलाई चाहिँ के छ फोन गर्नु पर्यो। अब यस्तो अवस्थामा लगाउन सकिन्छ। जस्तै कोरियनमा भन्ने हो भने चाहिँ जस्तै के छ छिङ्गुका सादरियस नबजसयो के छ उसन उङ्गुप छारुल के छ छन्वायो अथवा के छ यसलाई के हो। पहिला चाहिँ के छ त्यहाँ फोन गर्न पऱ्यो नि त, इमर्जेन्सी अवस्था मान्छे लडेपछि इमर्जेन्सी भयो। अब कुनै पनि इमर्जेन्सी कामहरूमा चाहिँ जहिले पनि के लगाउन सकिन्छ उसन लगाउन सकिन्छ। अब इमर्जेन्सी बटनहरू थिच्ने बेलामा आगो लागि भएको छ भने पनि इमर्जेन्सी बटनहरू थिच्ने अथवा केही गर्ने बोलाउने अवस्थामा चाहिँ जहिले पनि के छ उसन लगाउन सकिन्छ। त्यस्तै हाम्रो अर्को भनेको के छ बुथ। यो बुथ चाहिँ जहिले पनि के छ कुनै पनि सामान अथवा वस्तुहरूको पछाडि चाहिँ के छ जोडेर आउँछ भने चाहिँ यसलाई लगाउन सकिन्छ। अब अरू यो मञ्च र उसन चाहिँ जहिले पनि के छ अगाडि आउँथ्यो, तर यो चाहिँ जहिले पनि के छ कुनै पनि शब्दहरूको अथवा के छ कुनै पनि वस्तुहरूको पछाडि जोडेर आउँछ है। त्यस्तो अवस्थामा लगाउन सकिन्छ। जस्तै मानौँ मैले के छ भात खाँदैछु, यहाँ भातको अगाडि के छ भात पनि छ, अलिकति भात छ, अलिकति तरकारी छ, अलिकति के छ दुधहरू छ, फलफुलहरू के के छ मानौँ। अब त्यस्तो अवस्थामा मैले के छ पहिला कुनै कुरा खानु पर्यो, जस्तै अब अथवा कसैलाई खानुहोस् भन्न पर्यो। अब मैले जस्तै साथीलाई भन्छु अब फान्छान बुथ के छ
सिजा घाँसे हो अथवा के छ फान्जन बुथा के छ मगुसे हो, पहिला चाहिँ के छ तरकारीबाट चाहिँ के तरकारी चाहिँ के छ खानुहोस् जस्तो वाक्यहरूमा चाहिँ यसलाई के छ लगाउन सकिन्छ है। अब यसलाई चाहिँ के सम्झिनु पर्यो, कुनै पनि शब्दको पछाडि चाहिँ के छ बुत्थ जोडेर आउँछ भने पहिला हुँदो रहेछ भने सम्झिनु पर्यो। फेरि समय अनुसार फेरि के छ अर्कै फरक पनि छ है, त्यो छुट्टै छ। फेरि यति कुरा चाहिँ के छ अलिकति जान्नुपर्छ।
गोर्खे, कोरियन ग्रामरको भिएसटी प्लस र र उरको बारेमा भनिदिनु पर्यो।
हजुर, भिएसटी प्लस के हो अरे र र उर। यो भिएसटी प्लस के छ र र उर भनेको चाहिँ के छ न भन्ने जनाउँछ है। यो भिएसटी प्लस के छ र र उर भनेको चाहिँ न हो। यो चाहिँ के छ प्रायः जसो चलायमान क्रिया हुनुपर्छ। यसमा चाहिँ तपाईँ के छ कुनै पनि ग्रामरमा तपाईँ के छ र र उर लगाउनु वाक्यमा चाहिँ र र उर लगाउँदै हुनुहुन्छ भने यो वाक्यको पछाडि जहिले पनि चलायमान क्रिया हुनुपर्छ। यो चलायमान क्रिया भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले केही पनि के छ केही पनि कुरा के छ चल्ने क्रिया हुन्छ भने त्यसलाई के छ चलायमान क्रिया भनिन्छ। जस्तै के छ खाँदा ओदा मान्छे हिँड्ने अथवा चल्ने कुरा हुन्छ भने त्यसलाई चलायमान क्रिया भनिन्छ। अब यस्तो चलायमान क्रिया चाहिँ पछाडि अनिवार्य हुनुपर्छ। तपाईँले के छ र र उर लगाउँदै हुनुहुन्छ भने पछाडि के हुनु पर्यो चलायमान क्रिया हुनु पर्यो। त्यस्तै अर्को भनेको चाहिँ के छ यो चाहिँ भूतकाल, भविष्यकाल र वर्तमान के काल तिनटै कालमा लगाउन सकिन्छ है। जस्तै के छ म चाहिँ खाना खान के छ रेस्टुरेन्टमा गएँ, त्यसै के छ जानेछु अथवा के छ गइरहेको छु, यसो तिनटै वाक्यमा लगाउन सकिन्छ। यो चाहिँ के छ भूत, भविष्य र वर्तमान तिनटैमा लगाउन सकियो। त्यस्तै अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ आदेश अथवा अनुरोधको वाक्यहरूमा लगाउन सकिन्छ। यो के छ से, यसको पछाडि सेयो सेयो, त्यस्तै के छ सिप्सियो सिप्सियो, त्यस्तै बसिदा उप्सिदा चा लकायो उल्कायो जस्तो वाक्यहरूमा लगाउन सकिन्छ। जस्तै के छ हामी चाहिँ भात खान के छ रेस्टुरेन्ट जाउँ अथवा के छ जाने हो त जस्तो वाक्यहरूमा पनि लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको एउटा अपवादमा यो चाहिँ के छ भन्दाखेरि पछाडि तपाईँको चलायमान क्रिया आयो, त्यस्तै अगाडि पनि चलायमान क्रियासँग चाहिँ के छ र र उर जोड्दै हुनुहुन्छ भने यसो लगाउन पाइँदैन है। तपाईँ खार त्यस्तै ओर लगाएपछि पछाडि चाहिँ के छ फेरि चलायमान क्रिया चाहिँ आउनु हुँदैन, यस्तो वाक्यहरूमा चाहिँ लगाउन सकिँदैन है।
ल, धन्यवाद।
आज चाहिँ कोरियन इक्जाममा के छ एकदमै धेरै सोधिने ग्रामरको बारेमा ल्याएको छु है। यो ग्रामर चाहिँ के छ मलाई पनि आएको इक्जाममा के छ मेरो पनि फाइनल इक्जाममा आएको के छ ग्रामर हो, त्यसैले तपाईँहरूको लागि पनि के छ सजिलो होस् भनेर ल्याएको छु। यो ग्रामरमा के छ जम्मा चारवटा के छ बुँदाहरू याद गऱ्यो भने यो ग्रामर जसले पनि मिलाउन सक्छ, एकदम सजिलो छ है। अब यो ग्रामर चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ के छ भिएसटी प्लस के छ र र उर, र र उर भर्सेस के छ हाम्रो रेगो र उरेगो हो है। अब यो ग्रामर चाहिँ के छ र र उर भनेको हाम्रो के हो न, त्यस्तै रेगो र उरेगो भनेको के हो ने विचारले हो, यो सबैलाई थाहा छँदैछ। अब जम्मै यसो चारवटा पोइन्टहरू याद गऱ्यो भने के छ सजिलै मिल्छ। अब पहिलो पोइन्ट छ हाम्रो, यो पहिलो पोइन्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो र र उर चाहिँ जहिले पनि पछाडि र र उर लगाएको वाक्यमा पछाडि जहिले पनि चलायमान क्रिया हुनुपर्छ। तर के छ हाम्रो अर्को रेगो र उरेगोमा चाहिँ के छ चलायमान क्रिया भए पनि हुन्छ नभए पनि हुन्छ। अब यस्तो इक्जाममा के छ सँगै राखेर आएको छ भने चलायमान क्रिया हेर्नु पर्यो। यदि चलायमान क्रिया छैन भने सिधै हामीले के छ रेगो र उरेगो लगाउन सकियो। अब चलायमान क्रिया छ भने चाहिँ फेरि अर्को कुराहरू हेर्नुपर्छ। त्यस्तै हाम्रो दोस्रो पोइन्ट भनेको चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ के छ आदेश अथवा अनुरोधको वाक्यहरू। अब आदेश र अनुरोधको वाक्यहरूमा के छ भन्दाखेरि तपाईँले के छ र र उर लगाउन सकिन्छ। यदि तपाईँको के छ आदेश अथवा अनुरोधको वाक्यहरू आएको छ भने हामीले के छ फेरि रेगो र उरेगो लगाउन सकिँदैन है। हेर्न पर्यो पछाडि के छ सेउ सेउहरू आएको छ भने कहिले पनि के छ रेगो र उरेगो हुँदैन। त्यस्तै अर्को पोइन्ट भनेको चाहिँ हाम्रो के छ भूतकाल, भविष्यकाल र के छ अर्को वर्तमानकाल। अब यो तिनटै वाक्यमा चाहिँ के छ हाम्रो र र उर लगाउन सकिन्छ। तर के छ भन्दाखेरि हाम्रो यो रेगो र उरेगोमा चाहिँ के छ हाम्रो के छ भविष्यमा हुने कुराहरू अथवा के छ फ्युचरमा हुने कुराहरू चाहिँ के छ लगाउन सकिँदैन। अब यसमा छुट्याउने कसरी भन्दाखेरि चाहिँ यदि तपाईँको के छ त्यहाँनिर फ्युचरको बारेमा दिएको छ भने पछाडि के छ ल के हो, त्यस्तै के छ लकम निदा उल्कम निदा त्यस्तो वाक्यहरू आएको छ भने जहिले पनि के हुन्छ अब र र उर हुन्छ, अरू त सब के छ सेमै हुन्छ। त्यस्तै अर्को भनेको हाम्रो के छ भन्दाखेरि चाहिँ चलायमान क्रियासँग जोडेर लगत्तै पछाडि पनि फेरि अलिक पछाडि अथवा के छ लगत्तै पछाडि चाहिँ फेरि चलायमान क्रिया आउँछ भने हामीले के छ र र उर लगाउन सकिँदैन। तर के छ चलायमान क्रियासँग जोडेर पछाडि फेरि चलायमान क्रिया नै आउँछ भने फेरि हामीले के छ रेगो र उरेगो चाहिँ लगाउन सकिन्छ है। यति कुरा चाहिँ याद गऱ्यो भने सजिलै थाहा पाइन्छ। आज चाहिँ के छ एउटा पोइन्टबाट चाहिँ के छ हामीले भिएसटी प्लस आतदन र के छ भिएसटी प्लस दनको बारेमा चाहिँ फरक छुट्याउँछ है त। यो चाहिँ के छ एकदम धेरै सजिलो के छ ग्रामर हो। जम्मा एउटा याद गरेर सकियो अथवा एउटा पोइन्ट चाहिँ के छ याद गर्न सकियो भने के छ सजिलै के छ एन्सर थाहा पाउन सकिन्छ है। अब यो भिएसटी प्लस आत दन र दन भनेको चाहिँ के हो एको हो है। दुइटैको मिनिङ के हुन्छ एको नै हुन्छ। अब फरक के छ सुनौ है त। अब सुरुमा छ हाम्रो के छ भिएसटी प्लस दन। यो भिएसटी प्लस दन भनेको चाहिँ एको हो। यो चाहिँ कस्तो वाक्यमा लाग्छ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ प्राय गरेर तपाईँले के छ पहिला पनि गरेको काम अथवा के छ पहिला पनि गरेको र अहिले पनि गइरहेको र पछि पनि हुन सक्ने कामहरू, कुनै पनि काम के छ बारम्बार हुन्छ अथवा दोहोरेर हुन्छ भने त्यस्तो वाक्यहरूमा लगाउन सकिन्छ है। यसलाई सजिलो तरिकाले के बुझ्न सकिन्छ भन्दाखेरि बारम्बार दोहोरिने कुराहरू आउँछ भने जहिले पनि के लगाउने, दन लगाउने। जस्तै यस्तो यो भित्र चाहिँ छाजो, हाङसाङ, त्यस्तै नोल, त्यस्तै लते उल्ते यस्तो कुराहरू आउँछ भने जहिले पनि के छ हामीले सिधै दन लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो के छ भिएसटी प्लस आतदन। अब यो आतदन चाहिँ कस्तो वाक्यमा लाग्छ भन्दाखेरि चाहिँ पहिल्यै कुनै काम गरिसकेको छ, त्यो काम चाहिँ के छ फेरि दोहोरिएर हुन सक्दैन अथवा के छ एउटा काम एकचोटि भइसकेपछि फेरि हुन सक्दैन भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। सम्झिने के भन्दाखेरि चाहिँ दोहोरिएर हुँदैन, एकचोटि गरेको काम फेरि हुँदैन भने यस्तो वाक्यमा लगाउन सकिन्छ। यसमा चाहिँ प्रायः के हुन्छ भन्दाखेरि अझै, खुचके, त्यस्तै छाङनेन, त्यस्तै छिनान्जु, यो त फर्केर आउँदैन नि, हिजो, अस्ति, गत वर्ष, त्यस्तै गत हप्ताहरू के छ फर्केर आउँदैन नि। हो यस्तो वाक्यहरू आउँछ अथवा यस्तो कुराहरू आउँछ भने सिधै हामीले के छ आतदन लगाउन सकिन्छ है। अब यसलाई सम्झिने तरिका के छ भन्दाखेरि कुनै पनि काम दोहोरिन सक्छ भने जहिले पनि हामीले के लगाउनु पर्यो, के अरे दन लगाउनु पर्यो। यदि दोहोरिन सक्दैन, एकचोटि गरेको काम फेरि हुन सक्दैन भने त्यसमा के लगाउनु पर्यो, हामीले आतदन लगाउनु पर्यो। आज चाहिँ कोरियन भाषाको भिएसटी प्लस जिमान र दरादोको बारेमा चाहिँ लिएर आएको छु। यो जिमान र दरादो भनेको चाहिँ नेपालीमा चाहिँ यसको अर्थ चाहिँ जहिले पनि यता पनि हुन्छ, तर कोरियनमा लगाउने ग्रामर लगाउने ठाउँमा चाहिँ अलिकति फरक हुन्छ है। जिमानले छुट्टै तरिकाले लगाउनुपर्छ जिमानको चाहिँ, त्यस दरादोको पनि के छ छुट्टै ठाउँ लगाउनुपर्छ। अब यसमा फरक चाहिँ के छ भन्दाखेरि चाहिँ सुरुमा जो हाम्रो जिमान, यो जिमान चाहिँ कस्तो वाक्यमा लाग्छ भन्दाखेरि चाहिँ तपाईँहरूको पहिलो वाक्यसँग के छ दोस्रो वाक्य चाहिँ जहिले पनि के छ फरक हुनु पर्यो। तपाईँको पहिलो कुरासँग सम्बन्धित नभएर के छ अर्को कुरा फरक कुरा गर्छ भने अथवा के छ फान्ने विपरीत कुरा गर्छ भने चाहिँ त्यस्तो ठाउँमा लगाउन सकिन्छ। जस्तै उदाहरणको लागि चाहिँ मलाई नै हेर्न सकिन्छ नि होइन, म मोटो भए तापनि के छ हाइटमा चाहिँ अग्लो छु अथवा भन्दाखेरि लगाउन सकिन्छ। जस्तै छनन तुङतुङ हा जिमान खिगा खयो, म चाहिँ के छ मोटो भए पनि के छ हाइट चाहिँ अग्लो छु, छैन है मोटो फेरि। त्यस्तै अब यो कोठाको बारेमा कुरा गर्दाखेरि नै मिल्छ। जस्तो कि कोठा चाहिँ के छ सानो भए तापनि के छ सफा छ। अब यही फाङ्गी के छ छाक जिमान के को त्यही हो, सफा छ, राम्रो छ होइन, त्यस्तो लगाउन सकिन्छ। त्यस्तै यो चाहिँ कस्तो भन्दा जहिले पनि विपरीत है, तपाईँको वाक्य पहिलोसँग पछाडिको वाक्य विपरीत हुन्छ भने यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको दरादो, यो दरादो भनेको चाहिँ यता पनि यो चाहिँ पहिलो वाक्यसँग के छ दोस्रो वाक्य चाहिँ फरक हुन्छ है। अब पहिलो वाक्यले एउटा कुरा गरिरहेको हुन्छ, अब त्यो कुरालाई मतलब नगरेर के छ उसले चाहिँ अर्कै कुरा गरिरहेको हुन्छ, उसले चाहिँ अर्कै कुरा गर्नेछु, म चाहिँ यस्तो काम गर्नेछु, यस्तो गर्नुपर्छ, मैले यो गर्नै पर्छ जस्तो कुराहरू आउँछ भने लगाउन सकिन्छ। यसमा के छ प्राय कोकहरू, त्यस्तै सेयो उसेयो। त्यस्तै अर्को भनेको हाम्रो के हुन्छ गेसुमिता लके उल्क्यो, मैले चाहिँ यस्तो गर्नुपर्छ, म यो गर्नेछु, यस्तो हुन्छ, यस्तो हुनुपर्छ जस्तो कुराहरू आउँदाखेरि चाहिँ लगाउन सकिन्छ। जस्तै चाहिँ के छ कोरियन भाषा चाहिँ के छ गाह्रो भए तापनि के छ मेहनत साथ अध्ययन गर्नेछु। अब पढ्दै गरेको विद्यार्थीहरूले भन्नुहुन्छ नि त होइन। अब के छ हाङ्गुगरुल अरे दरादो के छ एलसिमी खुङ्बु आगे सुनिता, अब मेहनत साथ के छ अध्ययन गर्नेछु। त्यस्तै अर्को भनेको चाहिँ म चाहिँ अब के छ मोटो, अहिले के उदाहरण दिएँ होइन, म चाहिँ मोटो भए तापनि के छ मेहनत साथ के छ अब पुरै एक्सर्साइज गर्नेछु। अब यसलाई चाहिँ भन्दाखेरि के छ छनन तुङतुङ तुङतुङ हादरादो के भन्न सकिन्छ अब एलसिमी उन्दुङ हो, यस्तो वाक्यहरूमा लगाउन सकिन्छ। अथवा के छ हागी यादो हो, यस्तो वाक्यहरूमा चाहिँ लगाउन सकिन्छ है।
गोर्खे, मलाई कोरियन भाषाको गिरो हादा र रेगो उरेगो हादाको बारेमा फरक भनिदिनु पर्यो।
हजुर, यो भिएसटी प्लस गिरो आधार के अरे अर्को रेगो र उरेगो भन्ने चाहिँ प्रायः उस्तै वाक्यहरूमा लगाउन सकिन्छ। यसमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ तपाईँको सुरुमा छ भिएसटी प्लस रेगो र उरेगो, यो चाहिँ तपाईँको प्रायः जस्तो के छ विचार गरेको कुराहरूमा लगाउँछ है। कुनै पनि कुराहरूको विचार गर्नुभयो अथवा कुनै पनि कुराहरू के छ योजनाको बारेमा चाहिँ विचार गर्नुभयो भने यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो के छ गिरो आधा। यो गिरो आधा चाहिँ प्रायः तपाईँको कस्तो लाग्छ भने तपाईँले केही कुराको निदो गरेको अथवा के छ बाचा गरेको कुराहरूमा लगाउन सकिन्छ है। अब यो प्रायः उस्तै उस्तै अवस्थामा लगाउन सकिन्छ। जस्तै कि के छ म चाहिँ भोलि घर जाने के छ निदो गरेँ, यस्तोमा लगाउन सक्यो। त्यस्तै अर्को भनेको चाहिँ म चाहिँ भोलि के छ घर जाने, म चाहिँ भोलि घर जाने विचारमा छु, यस्तो दुइटै वाक्यमा लगाउन सकिन्छ। अब यो दुइटामा फरक चाहिँ के छ भन्दाखेरि चाहिँ छुट्याउने दुई तिनवटा तरिका छ है। तपाईँको के छ कुनै पनि वाक्यको अन्त्यमा के छ पास्ट आउँछ भने तपाईँले गिरो हाता लगाउन सक्नुहुन्छ। त्यस्तै अर्को भनेको तपाईँ के छ अन्तमा चाहिँ प्रेजेन्ट टेन्स आउँछ भने तपाईँले रेगो र उरेगो लगाउन सक्नुहुन्छ। त्यस्तै अर्को भनेको चाहिँ क्वेसनवाला तपाईँ के छ अन्तमा चाहिँ क्वेसन मार्क आउँछ अथवा के छ प्रश्न सोधेको क्वेसन कुराहरू आउँछ भने जहिले पनि रेगो र उरेगो लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ राङ इराङ वा ग्वा खाच्छी हाम्के जस्ता कुराहरू आउँछ भने सिधै के छ गिरो हाता लगाउन सकिन्छ है। यति दुई चारवटा कुराहरू चाहिँ याद गर्यो भने चाहिँ के छ सजिलो थाहा पाउन सकिन्छ।
ल, धन्यवाद।
हजुर,
यो कोरियाका साउहरू पनि कुनै कुनै त एकदम राम्रो हुँदो रहेछन् हौ।
किन हो?
मैले चाहिँ हिजो भर्खर कुरा गरेको थिएँ, नेपालमा पनि दसैँ लगाइरहेको छ, कोरियामा पनि दसैँ लगायो, नेपालको र कोरिया चाहिँ यसपालि सँगसँगै दसैँ रहेछ भनेको थिएँ। अनि साउले चाहिँ आज यो चाहिँ हाम्रो कम्पनीको नाममा यो गोर्खेलाई दुईवटा यो बोनस ल्याएर चाहिँ यो चाहिँ अङ्गुर चाहिँ यहाँ के छ थाहा छैन। अनि यो चाहिँ छुट्टै एउटा खाम ल्याएर दियो क्या। यो खाम चाहिँ किन दियो भन्दाखेरि चाहिँ यो चाहिँ खाम ल्याएर चाहिँ यो चाहिँ तेरो घर परिवारलाई पठा भनेर दियो। यो चाहिँ बुवा आमालाई लगेर के छ ब्याङ्कमा हालिदियो भनेर दियो। कति दिएछ भन्दाखेरि 4000 के अरे 4000 भन्दाखेरि चाहिँ कति हो, 1 2 3 4 5000को हो भनेपछि 5 कति हो 20,000, 20,000 नेपाली चाहिँ ल्याएर दियो। यो चाहिँ बाबाआमालाई नेपाल पठाइदियो, बाबाआमालाई दसैँ मनाउन आयो भनेर पठाइदियो हो। यसरी दिँदो रहेछ हो। कुनै कुनै कम्पनीको त एकदम राम्रो हुँदो रहेछन् हौ साउहरू पनि। अब यहाँ चाहिँ के छ थाहा छैन, यो चाहिँ हेरौँ है त। यसो हेर्दा माछा साछा छ, के होला यो? जुस हो क्या?
सरप्राइज।
जुस जस्तो छ हौ यो त, माछा साछा पनि छ। यो त के हो यार, मासु हामीले अस्ति नै खाएको जस्तो मासु। ए त मासु रहेछ यार, खोकी खोकी भने मासु होइन, मासु रहेछ हौ।
हो
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18वटा बट्टा मासु, यहाँनिर अङ्गुर 4वटा। अनि यो चाहिँ विशेष गरेको छ नेपालमा पठाउन बाबाआमालाई 20,000 पैसा दिएछ है हाम्रो चाहिँ साउले यसपालि।
ल बधाई छ गोर्खेलाई त्यसो भए।
आज चाहिँ भिएसटी प्लस नुन फारामे र भिएसटी प्लस नुरागोको बारेमा चाहिँ एउटा सानो भिन्नताको भिडियो लिएर आएको छु है। योभन्दा पहिला पनि नुन फारामेको बारेमा नि छुट्टै भिडियो हो, त्यस्तै अर्को भिएसटी प्लस नुरागोको बारेमा पनि पहिले भिडियो हालिसकेको छु। आज चाहिँ यो सँगै आउँदाखेरि चाहिँ कसरी छुट्याउन सकिन्छ भन्ने विषयमा चाहिँ एउटा सानो भिडियो लिएर आएको छु है। अब हाम्रो यो नुरागो र नुन फारामे चाहिँ जहिले पनि नकारात्मक वाक्यमा मात्र लाग्छ, यसलाई सकारात्मक वाक्यमा लगाउन सकिँदैन। यो कुरा चाहिँ याद गर्नुपर्छ। नुरागो र हाम्रो अर्को नुन फारामे चाहिँ जहिले पनि के हुन्छ, नकारात्मक वाक्यमा मात्र प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ कुनै पनि काम गर्दाखेरि त्यो कामले चाहिँ असर पछि देखा पर्छ भने चाहिँ हामीले जहिले पनि नुन फारामे लगाउने। कुनै पनि काम गर्दाखेरि असर चाहिँ सोही समयमा देखा पर्छ भने चाहिँ हामीले फेरि नुरागो लगाउनु पर्छ। यसलाई सजिलो तरिकाले बुझ्ने हो भने चाहिँ कुनै पनि कुराले अथवा कुनै पनि कामले असर सोही समयमा देखा पर्छ भने हामीले नुरागो लगाउने, अथवा के छ समय कुनै पनि काम पहिला गरेको कामले चाहिँ असर चाहिँ पछाडि देखा पर्छ भने जहिले पनि के लगाउने, हामीले नुन फारामे लगाउने है। जस्तै उदाहरणको लागि चाहिँ हेर्ने हो भने हिजो राति फुटबल हेरेको कारणले आज के छ विद्यालय जान सकिनँ, हिजो फुटबल हेरेको आज जान सकेन। अब यस्तो अवस्थामा फेरि हामीले के लगाउनुपर्छ, नुन फारामे लगाउनु पर्छ। त्यस्तै अर्को भनेको चाहिँ हिजो राति चाहिँ फुटबल हेरेको कारणले सुत्न सकिनँ, अब हिजै हेरेको कारणले हिजै सुत्न सकेन, यस्तो अवस्थामा फेरि हामीले के लगाउनुपर्छ, नुरागो लगाउनुपर्छ है। यो कुरा एउटा मेन पोइन्ट हो है जान्नुपर्ने। समय ग्याप हुन्छ भने नुन फारामे, छैन भने त्यही सोही समयमा हुन्छ भने नुरागो। त्यस्तै अर्को भनेको अचानक हुने कुरा, तपाईँले केही पनि कुराहरू अचानक हुन्छ भने त्यस्तो अवस्थामा फेरि के लगाउन सकिन्छ, खाप्चकी है। खाप्चकीवाला याद कुरा आउँछ भने जहिले पनि के लगाउनुपर्छ, नुन फारामे लगाउनुपर्छ। त्यस्तै अर्को भनेको चाहिँ प्राकृतिक रूपमा हुने कुराहरू जस्तै पानी पर्ने, हिउँ पर्ने जस्तो कुराहरू आउँछ भने जहिले पनि के लगाउनु पर्यो, हामीले नुन फारामे लगाउनु पर्यो। सजिलो छ, कुनै पनि असरहरू सोही समयमा देखा पर्छ भने हामीले के लगाउने, नुरागो लगाउने। तर प्राकृतिक कुरा अथवा अचानक कुराहरू आउँछ भने त्यस्तो अवस्थामा फेरि के लगाउने, नुन फारामे लगाउने। र अर्को भनेको चाहिँ समय ग्याप आउँछ भने जहिले पनि के लगाउने, नुन फारामे लगाउने। यति कुरा याद गऱ्यो भने सजिलै सकिन्छ है। आज चाहिँ कोरियन भाषामा सबैभन्दा बढी युज हुने कुरा लिएर आएको छु है। यो चाहिँ प्रायः सबैले लगाइरहेको हुन्छन्, तर यसको चाहिँ प्रायः जसो मान्छेलाई चाहिँ कुन कहाँ लाउने भन्ने कुरा चाहिँ थाहा हुँदैन है। अब यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आन र अर्को भनेको हाम्रो मोत। यो आन भन्नेले पनि के छ, नेगेटिभ जनाउँछ, त्यस्तै अर्को मोतले पनि के छ, नेगेटिभ जनाउँछ। दुइटैले के जनाउने, नेगेटिभ कुरा जनाउने हो। अब यो आन भनेको चाहिँ दैन अथवा छैन भन्ने जनाउँछ भने अर्को हाम्रो मोत भनेको चाहिँ नसक्दिनँ अथवा नसक्दैन भन्ने जस्तो कुराहरूमा चाहिँ लगाउन सकिन्छ। अब यसमा फरक चाहिँ के छ भन्दाखेरि चाहिँ आनले चाहिँ जहिले पनि हामीले चाहेर पनि नगर्ने कुराहरूमा लगाउन सकिन्छ। जस्तै मलाई के छ, गर्न सक्छु तर त्यो काम चाहिँ म गर्दिनँ भने त्यस्तो कुरामा चाहिँ आन लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ मोत। मोत चाहिँ हामीले के छ, इच्छा हुँदा हुँदै अथवा चाहना हुँदा हुँदै त्यो कुरा चाहिँ पुरा गर्न सकिँदैन भने त्यस्तो अवस्थामा चाहिँ लगाउन सकिन्छ। जस्तै आन खायो, आन खायो भनेको चाहिँ जाँदिनँ, म जान सक्छु तर के छ म जान्न, त्यस्तो वाक्यहरू आउँछ भने चाहिँ आन लगाउन सकिन्छ। जस्तै अर्को भनेको मोत खायो, अब मोत खायो भनेको चाहिँ जान सक्दिनँ, उसले के छ जाने इच्छा छ तर के छ जाँदैन, त्यस्तो अवस्थामा चाहिँ के लगाउन सकिन्छ, मोत लगाउन सकिन्छ है। आन भनेको चाहिँ चाहेर पनि नगर्ने, त्यस्तै मोत भनेको चाहिँ चाहँदा चाहँदा पनि गर्न नसक्ने कुराहरू आउँछ भने मोत लगाउन सकिन्छ है।
आज चाहिँ भिएसटी प्लस सेओ उसेओ, त्यस्तै भिएसटी प्लस आ छुसेओ र अर्को भनेको नाउन प्लस छुसेओको बिचमा चाहिँ फरक लिएर आएको छु है। यो इक्जामको लागि त्यति धेरै इम्पोर्टेन्ट त होइन, तैपनि हामीले यो कुरा चाहिँ बुझिराख्नुपर्छ है। यो कुन कसरी लाग्छ भन्ने कुरा चाहिँ बुझिराख्नुपर्छ। अब सुरुमा छ हाम्रो नाउन प्लस छुसेओ। अब यो नाउन प्लस छुसेओ भनेको चाहिँ यो दिनुहोस्, यो चाहिँ हाम्रो नाउनसँग कुनै पनि नाउन अथवा कुनै पनि नामसँग चाहिँ जोडेर भन्दाखेरि चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै भात दिनुहोस्, थाप छुस्यो, सिधै त्यसरी भन्नको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। यो चाहिँ तपाईँको नाउनको पछाडि केही कुरा दिनुहोस् भन्न पऱ्यो भने जस्तै चाउचाउ दिनुहोस्, भात दिनुहोस् जस्तो कुराहरू आउँछ भने सिधै लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो भिएसटी प्लस के छ सेउ र उसेउ। भिएसटी प्लस सेउ र उसेउ भनेको चाहिँ नुहोस्। तपाईँले कसैलाई केही कुरा ठाडो रूपमा आदेश अथवा अनुरोध गर्दाखेरि ठाडो, यसलाई चाहिँ ठाडो रूपमा लिन सकिन्छ है। जस्तै के छ जानुहोस्, आउनुहोस्, वा के छ ओसेयो, खासेयो, मगुस्यो, खानुहोस् र के छ मगुस्यो, यो चाहिँ ठाडो रूपमा भन्दाखेरि अथवा कसैलाई केही कुराको आदेश दिने बेला चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को भनेको भिएसटी प्लस हाम्रो के छ आ अ छुस्यो। जस्तै यसमा चाहिँ अब के हुन्छ फेरि यो भनेको चाहिँ के हो यी दिनुहोस् है। आ अ छुस्यो भनेको चाहिँ यी दिनुहोस्। अब म ग छुस्यो, खाइदिनुहोस्, यो चाहिँ अलिक नम्र रूपमा भन्दाखेरि कसैलाई केही कुरा के छ नम्र रूपमा भन्दाखेरि हामीले आ अ छुस्यो भन्न पर्यो। त्यस्तै अर्को भनेको ठाडो रूपमा भन्दै हुनुहुन्छ भने हामीले सिधै के छ भिएसटी प्लस सेउ सेउ लगाउन सकिन्छ। त्यस्तै अब आउनुहोस् भन्न पर्यो, आइदिनुहोस् भन्न पर्यो भने ओदा भनेको के हो आउनु, त्यस्तै वा छुस्यो भनेको आइदिनुहोस्, यसरी लगाउन सकिन्छ है। नम्र रूपमा भन्दै हुनुहुन्छ भने आ छुस्यो, ठाडो रूपमा मात्रै सिधै भन्दै हुनुहुन्छ भने चाहिँ हामीले सेउ र उस्यो लगाउन चाहिँ सकिन्छ है। यति कुरा चाहिँ जानिराख्नुपर्छ।
गोर्खे, मलाई सिङ्गल भिएसटी को बारेमा एकदम क्लियर बनाइदिनु पर्यो।
हजुर, सिङ्गल भिएसटी चाहिँ अरू भिएसटी भन्दा अलिकति सजिलो छ, तर अलिक धेरै छ है। त्यसको चाहिँ मैले फोटोहरू के छ भिडियोको अन्तिममा राखिदिन्छु, त्यसबाट के छ कण्ठ गरेर पढ्न सक्नुहुन्छ। अब यो सिङ्गल भिएसटी भनेको के हो भन्दाखेरि चाहिँ हामीले सिधै एउटा मात्रै के छ सूत्रलाई जोड्न सकिने भिएसटी हो। यो चाहिँ जोड्न एकदम सजिलो छ, अरू जस्तो अलिकति गाह्रो छैन। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै भिएसटी प्लस गो इसुम्मिदा, भिएसटी प्लस गो इसुम्मिदा भनेको के हो यी रहेको छ। अब यसलाई जोड्न पर्यो भने जस्तै के छ खादा, खादा भनेको जानु। अब त्यहाँ गो इसुम्मिदा जोड्दाखेरि के हुन्छ खागो इसुम्मिदा गइरहेको छ। त्यस्तै अर्को भनेको मक्ता, मक्ता भनेको के हो खानु। अब मक्को इसुम्मिदा भनेको के हुन्छ खाइरहेको छ। तर यसमा एउटा चाहिँ अपवाद छ है। अपवाद चाहिँ कस्तो भन्दाखेरि कुनै पनि शब्दको तल ल फाचिम, भिएसटीको अन्तमा ल फाचिम आउँछ भने चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ काट्नुपर्छ। कहाँ काट्नुपर्छ भन्दाखेरि चाहिँ नबाट सुरु भएको सूत्रमा, जस्तै भिएसटी प्लस के हुन्छ नुन नाल, भिएसटी प्लस के छ नुनके अतेयो जस्ता सूत्रहरूमा चाहिँ के छ काट्नुपर्छ। जस्तै खाल्दा, खाल्दा भनेको के हुन्छ परिवर्तन गर्नु हुन्छ होइन। अब यसलाई चाहिँ के गर्नु पर्यो हामीले भिएसटी प्लस नुन नालमा जोड्नु पर्यो। अब परिवर्तन गर्नलाई नुन नाल जोड्दाखेरि के गर्नु पर्यो हामीले भिएसटीमा के हुन्छ सुरुमा खाल हुन्छ। अब हामीले जोड्दाखेरि के गर्नु पर्यो त्यो ललाई काटेर के गर्नु पर्यो हामीले खानुन नाल। अब खानुन नाल भनेको के हुन्छ फेरि परिवर्तन गर्ने दिन, यसरी चाहिँ बनाउनु पर्छ है। हामीले यसमा के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ न फाछिमबाट के छ नबाट सुरु भएको सूत्र लगाउँदै हुनुहुन्छ भने चाहिँ भिएसटीको अन्तमा ल आउँछ भने यसलाई चाहिँ काट्नुपर्छ है।
गोर्खे, हिजो सिङ्गल भिएसटी बुझाइदिनु भयो, अब आज चाहिँ डबल भिएसटीलाई क्लियर बनाइदिन्न।
हजुर हजुर, यो डबल भिएसटी चाहिँ सिङ्गल भिएसटी भन्दा अलिकति गाह्रो छ है। हाम्रो यो सिङ्गल भिएसटीमा चाहिँ सिधै सूत्र प्रयोग गर्न सकिन्थ्यो भने डबल भिएसटीमा चाहिँ दुईटा हुन्छ। जस्तै हाम्रो बनिदा सुमिदा सेयो सेयो, त्यस्तै सिप्सियो सिप्सियोहरू जस्तो कुराहरू हुन्छ। यो लगाउन चाहिँ अलिकति कुरा बुझ्नुपर्छ। अब बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ भिएसटी हेर्न पर्यो। अब भिएसटीको अन्तमा के छ भवेल इन्डिङ हुन्छ भने जहिले पनि हामीले सूत्र के गर्नुपर्छ कन्सोनेन्टबाट सुरु भएको लगाउनुपर्छ। त्यस्तै अर्को भनेको भिएसटीको अन्तमा चाहिँ कन्सोनेन्ट इन्डिङ हुन्छ भने जहिले पनि भवेलबाट सुरु भएको सूत्र लगाउनुपर्छ। साथै यसमा चाहिँ अर्को भनेको के छ ल फाछिम आएमा के हुन्छ ल फाछिम बस नबाट सुरु भएको सूत्र छ भने जहिले पनि के गर्नुपर्छ हामीले फाछिममा भएको ल आउँछ भने अरू शब्द चाहिँ काट्न पाइएन। ल फाछिममा आउँछ भने चाहिँ ललाई काटेर के गर्नु पर्यो हामीले कन्सोनेन्टबाट सुरु भएको सूत्र लगाउनुपर्छ। र अर्को भनेको चाहिँ यसमा के छ अपवाद पनि छ है। अरूमा चाहिँ हामीले ललाई काटेको थियौँ, तर अब यसमा चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ र र्य र म्यानबाट सुरु भएको सूत्रमा चाहिँ ल फाछिमलाई काट्न पाइँदैन। अब ल फाछिम काट्न पाए के छ तल झुन्डे तापनि माथि चाहिँ के गर्नुपर्छ फेरि हामीले कन्सोनेन्टबाट सुरु भएको नै सूत्र प्रयोग गर्नुपर्छ। यसमा चाहिँ फेरि जेरो खोज्न पाइँदैन, यसमा चाहिँ जे कन्सोनेन्ट छ त्यसलाई नै के छ प्रयोग गर्नु चाहिँ पर्छ।
यति कुरा चाहिँ अलिकति बुझिराख्यो भने चाहिँ राम्रो हुन्छ। यसको के छ मैले पछाडि फोटो पनि राखिदिनेछु, त्यो राम्रोसँग हेर्नु होला है।
ल धन्यवाद। गोर्खे, कोरियन भाषाको भूतकाल, भविष्यकाल र वर्तमानकालको बारेमा टिप्स दिनु पर्यो।
हजुर, यो त एकदम सजिलो ग्रामर हो नि। अब हाम्रो यो के छ ग्रामरमा चाहिँ प्रायः के हुन्छ भूतकाल, भविष्यकाल र वर्तमानकाल हुन्छ। अब यो चाहिँ कसरी पत्ता लगाउने भन्ने चाहिँ एउटा टिप्स है। जस्तै हाम्रो छ सुरुमा भूतकाल। भूतकालमा चाहिँ के के हुन्छ भन्दाखेरि जस्तै भिएसटी प्लस आत तेत हेत प्लस के छ सुन्निदा अथवा अयो, यो बाक यो के छ ग्रामर जोडेर आएको छ भने जहिले पनि भूतकाल हुन्छ। त्यस्तै अर्को भनेको भिएसटी प्लस के छ न र उन, यो के छ भिएसटीको मुनि न अथवा के छ उन झुन्डेर आउँछ भने पनि के हुन्छ जहिले पनि भूतकाल हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ भिएसटी प्लस के छ नजी र उन्जी, नजी र उन्जी आए पनि भूतकाल हुन्छ। त्यस्तै भनेको अर्को भनेको चाहिँ भिएसटी प्लस दन, अब यो दन भनेको पनि के हो भूतकालै हो। त्यस्तै अर्को भनेको भिएसटी प्लस आत दन, यो पनि के हो भूतकालै हो। त्यस्तै अर्को गएर छ हाम्रो वर्तमानकाल। अब वर्तमान कालमा चाहिँ के हुन्छ भन्दाखेरि भिएसटी प्लस गो is सुम्निदा अथवा भिएसटी प्लस के छ गो is सयो, यो भनेको हो अहिले भइरहेको वर्तमान काल हो। त्यस्तै अर्को भनेको चाहिँ नाउनमा आउँछ, नाउन प्लस के छ जुङ, जुङ भनेको पनि के छ यी रहेको अवधि भन्ने जनाउँछ। यो दुईटा भयो भने के छ वर्तमानकाल थाहा पाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो के छ यो भविष्यकाल। भविष्यकालमा चाहिँ धेरै छ, जस्तै भिएसटी प्लस के गेस सुम्निदा अथवा भिएसटी प्लस गेस सयो एउटा भयो। त्यस्तै अर्को भनेको भिएसटी प्लस के छ लके हो उल्के हो। त्यस्तै के छ अर्को भिएसटी प्लस लकमिदा उल्कमिदा, त्यस्तै लकायो उल्कायो, यी कुराहरू आउँछ भने जहिले पनि के हुन्छ भूतकाल हुन्छ। त्यस्तै अर्को के हुन्छ भिएसटी प्लस गे द्वेष सुम्निदा भनेको चाहिँ ने भइयो भन्ने चाहिँ पछि हुने कुराहरूमा पनि के छ लगाउन सकिन्छ। यो कुराहरू चाहिँ अलिकति थाहा पाइराख्यो भने चाहिँ भूतकाल, भविष्यकाल र वर्तमान छुट्याउन चाहिँ अलिकति के सजिलो हुन्छ है।
ल धन्यवाद। गोर्खे, कोरियन भाषा बेसिक पढ्नेले चाहिँ क्वेसन कसरी हल गर्ने टिप्स दिनु पर्यो।
हजुर, अब यो बेसिकहरू कुरामा चाहिँ धेरै कुराहरू चाहिँ याद गर्नुपर्छ। त्यसमध्ये पनि एउटा चाहिँ के छ सजिलो एउटा टिप्स छ है। अब टिप्स चाहिँ के को भन्दाखेरि चाहिँ हामीले के छ बितिसकेको अथवा पास्ट कुरा के छ विगतमा भूतकालको कुराहरू चाहिँ कसरी पत्ता लगाउने भन्ने चाहिँ एउटा टिप्स छ है। जस्तै हाम्रो कोरियन अक्षरमा चाहिँ के हुन्छ डबल स हुन्छ, स लेखेको के हुन्छ दुईवटा हुन्छ। अब त्यो चाहिँ के छ कुनै पनि शब्द तल झुन्डेर आयो भने प्रायः के हुन्छ भने पास्ट हुन्छ। जस्तै के छ खासुम्निदा अथवा के छ खाससयो जस्तो कुराहरू डबल स झुन्डेर आयो भने जहिले पनि के हुन्छ पास्ट हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ इत्ता र गेत्तामा चाहिँ हुँदैन है। फेरि हाम्रो इत्ता र गेत्ताबाट बनेको जस्तै के छ इसुम्निदा अथवा इसयो, त्यस्तै गेसुम्निदा र के छ गेसयो, यी दुईवटा कुराबाट बनेकोमा चाहिँ के छ त्यसलाई चाहिँ भूतकाल भन्न मिल्दैन। यी बाहेक अरू कुराहरू आउँछ भने चाहिँ सबैलाई के भन्न मिल्छ पास्ट भन्न मिल्छ है। अब यो चाहिँ के छ डबल स तल झुन्डेर आएको थाहा पाउनु भयो भने चाहिँ के सम्झिनु पऱ्यो यो चाहिँ हाम्रो पास्टबाट आएको हो अथवा के छ बितिसकेको विगतबाट आएको भनेर सम्झ्यो भने चाहिँ के छ सजिलो हुन्छ है। यति कुरा याद भयो भने चाहिँ सजिलै थाहा पाउन सकिन्छ, क्वेसन पनि हल गर्न सकिन्छ है।
ल धन्यवाद। गोर्खे, आज एउटा ग्रामर सिकाइदिनु पर्यो।
हजुर, के ग्रामर हौ?
नदे उन्दे नुन्दे ग्रामर सिकाइदिनु पर्यो।
यो त एकदम सजिलो ग्रामर हो त ग्रामर मध्येमा हो नि।
हो र?
तर यसको लागि पनि एउटा कुरा चाहिँ याद गर्नुपर्छ है। के कुरा भन्दाखेरि चाहिँ हामीले यो के छ क्वालिटी भर्ब र एक्सन भर्ब चाहिँ छुट्याउन सक्नुपर्छ। यो चाहिँ मैले अघिल्लो भिडियोमा हालिसकेको छु। अब जो हामी सुरुमा के छ नदे र उन्दे, नदे र उन्दे चाहिँ के छ एकोले छ तर एकोले भन्ने जनाउँछ। अब यो चाहिँ कसरी थाहा पाउने अथवा कसरी छुट्याउने भन्दाखेरि चाहिँ यो चाहिँ जहिले पनि के छ क्वालिटी भर्बमा लाग्छ। क्वालिटी भर्ब आउँछ भने सिधै के गर्न पाइन्छ हामीले नदे र उन्दे लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो गो सिप्ता आउँछ भने जहिले पनि के लगाउने नदे र उन्दे लगाउने, सजिलो छ। के छ विशेषता जनाउने अथवा के छ क्वालिटी भर्ब आउँछ भने जहिले पनि नदे र उन्दे। त्यस्तै अर्को भनेको चाहिँ के भन्छ गो सिप्ता आउँछ भने जहिले पनि नदे र उन्दे। त्यस्तै अर्को छ नुन्दे। नुन्दे चाहिँ तिनवटा पोइन्ट छ है। एउटा भनेको चाहिँ के छ एक्सन भर्ब, एक्सन भर्ब आउँछ भने जहिले पनि हामीले नुन्दे लगाउने। त्यस्तै अर्को भनेको पास्ट, तपाईँको के छ भूतकालसँग जोडेर कुनै पनि कुराहरू आउँछ भने त्यसलाई सिधै के लगाउन सकिन्छ नुन्दे लगाउन सकिन्छ। त्यस्तै अर्को एउटा भनेको चाहिँ इत्ता र अप्ताबाट बनेको भर्बहरू आउँछ भने जहिले पनि के लगाउने नुन्दे लगाउने। तर यो अप्ता र इत्ताबाट बनेको भर्ब चाहिँ क्वालिटी भर्ब भए तापनि पछाडि के छ इत्ता अथवा अप्ता भन्ने शब्द आउँछ भने चाहिँ जहिले पनि हामीले के गर्नुपर्छ नुन्देको प्रयोग गर्नुपर्छ। र जाँदा जाँदै एउटा के छ अर्को पनि एउटा भनेर जान्छ है। नाउनमा पनि के छ इन्दे आउँछ है। नाउन प्लस इन्दे भनेको के छ एकोले हो अथवा हो हुन्छ। नाउनमा चाहिँ इन्दे भनेर चाहिँ आउँछ है, त्यो पनि याद गरिराख्नु।
ल धन्यवाद। गोर्खे, कोरियन भाषामा बाट चाहिँ तीन चारवटा छ, कुन केमा प्रयोग हुन्छ भनिदिनु पर्यो।
हजुर,
अनि कोरियन भाषामा यो बाटो भन्ने चाहिँ लगभग तिनवटा चारवटा छ है, चारवटा बाटो भन्ने छ। अब यो कहाँ कहाँ प्रयोग हुन्छ भन्ने चाहिँ सर भनिदिन्छु, सुन्नु होला है त। एउटा सुरुमा छ हाम्रो एस, एस भनेको के हुन्छ बाटो।
देखि मा हुन्छ। यो चाहिँ जहिले पनि स्थानमा लाग्छ। जस्तै छिबेस छनुन यगिकाजी छाए सवासय भनेको चाहिँ म चाहिँ घरबाट, यसो भनेको के भन्छ बाट छ, म चाहिँ घरबाट चाहिँ यहाँसम्म चाहिँ गाडीमा आएँ भन्ने अर्थ दिन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो अर्को के छ भन्दाखेरि बुथ। बुथ भनेको के हो? बाटो हो। अब यो बुथ बाटो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ समयमा, जस्तै छनुन आछिमे इल्गुप्सी बुथ नेसिकाजी इले हो। अब यो भनेको चाहिँ म बिहानको के छ 7 बजीदेखि बेलुकाको 4 बजीसम्म चाहिँ काम गर्छु। अब समयमा बुथ आउँछ भने जहिले पनि के हुन्छ? बाटो हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ के छ? नाउन प्लस एगेस र हान्थेस। एगेस र हान्थेस भनेको के हो? यो नि बाटो अथवा सित हुन्छ। यो चाहिँ व्यक्तिहरूमा, मान्छेहरू जस्तै साथीहरूलाई अथवा साधारण व्यक्तिहरूलाई चाहिँ केही कुरा बाटो अथवा सित भन्दाखेरि लगाउन सकिन्छ। जस्तै छिङ्गु हान्थेस सन्मुल फादस साथीबाट चाहिँ के छ उपहार पाएँ भन्ने अर्थ दिन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रा के छ? नाउन प्लस केस। केस भनेको पनि के हो? बाटो अथवा सित अथवा ले पनि जनाउँछ। अब यो चाहिँ के हो? आदरणीय व्यक्तिहरूमा आफूभन्दा ठुलो व्यक्तिहरूले केही कुरा दिनुभएको छ अथवा केही कुरा लिने बेला चाहिँ भन्ने शब्द चाहिँ के हो? केस। जस्तै के छ आबजी अब के छ आबजी केस सन्मुल फादस बुबाबाट चाहिँ के छ उपहार पाएँ भन्ने कुराहरू जनाउँछ है। जम्मा चारवटा छ। के छ एउटा सुरुमा नाउन प्लस एस, त्यसपछि बुथ, त्यसपछि आएर हान्थेस र एगेस, त्यसपछि के छ अर्को केस छ। यो चाहिँ सर यसरी थाहा पाउन सकिन्छ है।
ल धन्यवाद। गोर्खे, नाउन प्लस एगे हान्थे रुलुल के सबै एउटै हो?
हजुर होइन नि,
के फरक छ हौ? नेपालीमा त सबको मिनिङ लाई हुन्छ त।
नेपालीमा चाहिँ सबैको मिनिङ लाई नै हो, तर कोरियन अनुसार चाहिँ फरक छ है। अब सुरुमा हेर्ने हो भने हाम्रो के छ नाउन प्लस एगे र हान्थे। यो नाउन प्लस एगे र हान्थे चाहिँ जहिले पनि मानिसहरूमा लाग्छ है। अब ठुलो व्यक्तिहरूमा नभएर के छ साधारण मान्छेहरूमा अथवा साथीहरू भन्दाखेरि। र अर्को भनेको जनावरहरूमा, र अर्को भनेको पशुपन्छीमा चाहिँ जहिले पनि के छ एगे र हान्थे लगाइन्छ। जस्तै भन्ने हो भने म साथीलाई पैसा दिन्छु, त्यस्तै म के छ गाईहरूलाई चाहिँ अथवा के छ गाईलाई चाहिँ दाना दिन्छु जस्तो कुराहरू आउँछ भने जहिले पनि एगे र हान्थे लाग्छ। त्यस्तै अर्को भनेको नाउन प्लस के छ के। नाउन प्लस के चाहिँ जहिले पनि आफूभन्दा ठुलो मान्छे, आदरणीय व्यक्ति, आफूले आदर गर्ने व्यक्तिहरू छन् भने जहिले पनि के लगाउनु पर्छ। जस्तै म बुबालाई के छ खाना दिन्छु, अब यस्तो कुराहरूमा आफूभन्दा ठुलो मान्छेहरूको आउँछ भने जहिले पनि के लगाउने। त्यस्तै अर्को भनेको छ हाम्रो रुल रौल। यो रुल रौल चाहिँ सजिलो छ, प्रायः सबै ठाउँ लगाउन सकिन्छ। जस्तै के छ भातलाई खान्छु, रेललाई चढ्छु, साइकल चढ्छु, त्यस्तो कुराहरूमा चाहिँ के छ लगाउन सकिन्छ। अब यसमा सम्झिने तरिका छोटो चाहिँ के छ भन्दाखेरि चाहिँ जहिले पनि के छ मानिस अथवा जनावरहरू आउँछ भने सिधै हामीले एकेर हान्थे लगाउने, जुन लगाए पनि पाइन्छ। त्यस्तै के छ आदरणीय व्यक्तिहरू आउनुहुन्छ भने जहिले पनि के लगाउने, र साधारण कुराहरू आउँछ भने जहिले पनि रुल लगाउने। यति भएपछि सजिलो छ है यो।
ल धन्यवाद। गोर्खे, कोरियन भाषाको परीक्षामा सबैभन्दा धेरै आउने ग्रामरको बारेमा भनिदिनु पर्यो।
हजुर ग्रामर त धेरैवटा छ नि हौ, कुन चाहिँ ग्रामरको बारेमा भनिदिनु पर्यो?
VST plus go.
VST plus go. VST plus go भनेको चाहिँ ए र र भन्ने जनाउँछ। अब यो चाहिँ कहाँ कहाँ अथवा कुन कुन अवस्थामा प्रयोग हुन्छ थाहा पाइराख्नुपर्छ है। जस्तै एक नम्बरमा छ यो चाहिँ जहिले पनि के हुन्छ सम्बन्ध नभएको वाक्यमा प्रयोग हुन्छ है। अब कुनै पनि कुरासँग अगाडि कुरासँग पछाडि कुरा सम्बन्ध छैन भने जहिले पनि गो लगाउन सकिन्छ। जस्तै भात खान्छु र विद्यालय जान्छु, अब भात खाने र विद्यालय जानेमा के छ कुनै पनि सम्बन्ध हुँदैन, त्यसमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ एउटा काम सकिएपछि अर्को काम गरिन्छ भने पनि यसको प्रयोग गर्न सकिन्छ। जस्तै के छ 10 बजेसम्म पढ्छु र के छ सुत्छु, अब एउटा काम सकिन्छ पहिला, त्यसपछि फेरि अर्को काम सुरु हुन्छ भने पनि यसको प्रयोग गर्न चाहिँ सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ दुईवटा रोगको लक्षणहरू भन्दाखेरि पनि के छ गोको प्रयोग गरिन्छ है। जस्तै ज्वरो आयो र के छ पेट दुख्यो, ज्वरो आउने एउटा लक्षण भयो, पेट दुख्ने के भयो अर्को लक्षण भयो। अब यस्तो दुईवटा रोगको लक्षण आउँछ भने पनि के छ गोको प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को भनेको सुदा, त्यस्तै अर्को पेदा, त्यस्तै अर्को भनेको चाहिँ थादाहरू जस्तो शब्दहरूमा चाहिँ जहिले पनि के छ सिधै गो लगाउन सकिन्छ है। त्यस्तै गरेर अर्को पोइन्ट भनेको चाहिँ हाम्रो सेफ्टी सामग्रीहरू, कुनै पनि सुरक्षाको सामग्रीहरू प्रयोग गर्दै हुनुहुन्छ भने पनि जहिले पनि के गरिन्छ गोको प्रयोग गरिन्छ। तर अर्को एउटा कुरा पनि छ, तर चाहिँ के हो भन्दाखेरि यो चाहिँ कहिले पनि के छ पाठसँग जोडेर भन्न मिल्दैन, आततहरूसँग कहिले पनि के छ गो जोडिँदैन है। यति कुरा याद गर्यो भने चाहिँ गो चाहिँ खासै केही पनि गाह्रो छैन है।
ल धन्यवाद।
यो कोरियन भाषाको ने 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 गर्ने बानीले पनि है कहिलेकाहीँ घाटा लाउँदो रहेछ क्या। अब मलाई चाहिँ 45,000को घाटा लाग्यो। अब घाटा चाहिँ कसरी लाग्यो भन्नुहुन्छ भन्दाखेरि चाहिँ यसरी घाटा लाग्यो। यहाँ चाहिँ पुरै के छ पैसा झ्याप्पै आएको छ, बिल आयो। अब यो बिल चाहिँ के को भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ सिमको बिल हो है। अब कोरियाको मान्छेहरूले प्रायः भनेको चाहिँ के छ हामीले सिमहरू झिक्ने ओर्ने गर्छौँ। अब सिम झिकेपछि के छ मैले नि एकचोटि ट्राई गरिहेरेको थिएँ। अब अस्तितिर अघिल्लो महिनामा चाहिँ नेपालमा फोन गरी हेरेको, फोन जान्छ जाँदैन, कति काट्छ के गर्छ भनेर यसो ट्राई गर्न खोजेको। अब फोन गरेँ, बोल्यो, अरू 2-3 मिनट बोलेको थिएँ। अब बोलिसकेपछि भोलिपल्ट फोन आयो, कामको बेलामा फोन आइरहेको थियो। अब त्यो बेला राम्रोसँग केही कुरा बुझ्न पनि पाएको थिइनँ, त्यसै उसले नेपाल सारामा हो के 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 सोधिरहेको थियो, मैले पनि हजुर हो भनेर दुई चारवटा कुरा ने ने भन्दै थिएँ। अनि पछि त बिल आएछ, अहिलेको महिना बिल आएछ। अब बिल चाहिँ कति आएछ भन्दा 15,000 आएछ। किन बिल आयो भन्दाखेरि चाहिँ त्यो चाहिँ उसले विदेशी के छ फोन गर्न मिल्ने सिस्टम बनाइदिएछ। अब थाहा नभएर आफूले ने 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 भनिहाल्यो। अब महिनै पछि 15-15 हजार घाटा लाग्ने भयो। अब यसलाई बन्द गर्न खोजेको, बन्द गर्नको लागि चाहिँ 3 महिना कुर्न पर्ने। अब अघिल्लो महिना काट्यो, अब यो महिना पनि काटेर आउँछ अरे, त्यसपछि अर्को महिना गएपछि मात्रै काट्छ अरे, के अरे बन्द हुन्छ अरे। अब तपाईँहरू पनि यस्तोबाट चाहिँ जोगिनु पऱ्यो है, सबै कुरामा ने ने भन्न पनि नहुने छ। नेपालमा फोन गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति विचार पुऱ्याउनु है, हेर्नुहोस् नत्र यस्तो बिल आउँछ।
गोर्खे, कोरियन ग्रामरको निक्का र उनिकाको नियमहरू भनिदिनु पर्यो।
हजुर, सर्वप्रथम चाहिँ यो निका र उनिका भने के थाहा पाउनुपर्छ। अब निका र उनिका भनेको चाहिँ एकोले अथवा कारणले हो। अब यसमा चाहिँ के छ, 4-5 वटा नियम छ है। अब पहिलो नियम भनेको चाहिँ कुनै पनि वाक्यहरूमा पहिला कारण आउँछ र त्यसपछि चाहिँ त्यसको लागि के छ सल्लाह सुझाव अथवा त्यसको के छ जानकारीहरू आउँछ भने चाहिँ निका र उनिका लगाउन सकिन्छ। यसलाई चाहिँ सजिलो तरिकाले हेर्ने हो भने चाहिँ पछाडिको वाक्यले किन भनेर सोद्धाखेरि अगाडिको वाक्यले चाहिँ कारण जनाउँछ भने चाहिँ के छ यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै कि आजभोलि मौसम के छ, गर्मी छ, अब त्यसलाई बनाउनु पर्यो। जस्तै ओ योजुमुन नाल्सीका थौनिका स्योनान ओसली पुस्यो, आजभोलि चाहिँ के छ मौसम चाहिँ गर्मी भएकोले शीतल भएको के छ कपडा लगाउनुहोस्, यस्तो वाक्य लगाउन सकिन्छ। त्यस्तै अर्को नियम भनेको चाहिँ यो चाहिँ भन्ने र सुन्ने दुवै मान्छेलाई थाहा हुन्छ है। जस्तै कसैले केही कुरा भन्दैछ भने त्यो मान्छेलाई पनि थाहा हुन्छ, प्लस अर्को सुन्ने मान्छे पनि थाहा हुन्छ। जस्तै कि अब पहिलो व्यक्तिले भन्छ, गाले भन्छ आजिक त थारीका आफायो, पहिलो मान्छे सोधिरहेछ। अब अर्कोले भन्छ ने थारीका मानि आफूनिका फ्याङ्गोने खायो, हजुर अहिले चाहिँ के छ अझै धेरै दुखेकोले हस्पिटलमा जान्छु। यो चाहिँ के छ सुन्नेलाई पनि थाहा छ, भन्नेलाई पनि थाहा छ। त्यस्तै अर्को भनेको चाहिँ के छ धन्यवादको, माफीको, त्यस्तै के छ अभिवादनको वाक्यहरूमा चाहिँ प्रयोग गर्न सकिँदैन। त्यस्तै अर्को भनेको चाहिँ के छ पाठसँग पनि जोडेर लगाउन सकिन्छ है। यो चाहिँ मेहनत साथ अध्ययन गरेकोले के छ पास भए भन्ने जस्तो वाक्यमा पनि लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ यसको पछाडि अथवा के छ यसको वाक्यमा प्राय सेउ सेउ सिप्स्यो सिप्स्यो खाच्छी चा, त्यस्तै लकेयो उल्केयो लकायो उल्कायो, त्यस्तै मेन आन्दोयो उमेन आन्दोयो जस्तो वाक्यहरू चाहिँ लाग्छ। त्यस्तै यसलाई चाहिँ के छ नाउनमा चाहिँ नाउन प्लस के हुन्छ उ निका नभएर के छ इनिका हुन्छ है। यसमा चाहिँ नाउनमा चाहिँ जहिले पनि के हुन्छ नाउन प्लस इनिका हुन्छ। जस्तै यसलाई चाहिँ भन्दाखेरि चाहिँ खनमुल आनेस खुमेन इनिका खनमुल फाकेस फाकुरो के छ थाम्बिरोल फ्युस्यो, यसरी वाक्यहरू चाहिँ बनाउन चाहिँ सकिन्छ है।
ल, धन्यवाद। गोर्खे, कोरियन भाषाको आस असको नियमहरू भनिदिनु पर्यो।
हजुर, यो त धेरैवटा छ नि हो भनेर साध्यै लाग्दैन नि।
भन्नु न भन्नु।
ल त्यसो भए सुन्नु है त। यो आश अस भनेको चाहिँ के छ एकोले अथवा कारणले हो। यो चाहिँ पहिलो हार बुझाइ त। यो चाहिँ जहिले पनि के हुन्छ सम्बन्ध भएको वाक्यमा लाग्छ है। तपाईँ के छ अगाडिको वाक्यसँग पछाडिको वाक्य सम्बन्ध छ भने यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै भोक लागेकोले के छ खाना खान्छु, अब सम्बन्ध भयो नि त, हामी भोक लागेपछि के गर्छौँ खाना खान्छौँ, सम्बन्ध भएको वाक्यमा लगाउन सकियो। त्यस्तै अर्को भनेको चाहिँ भन्ने मान्छेलाई मात्र थाहा हुन्छ यो चाहिँ, अब जसलाई भएको छ उसलाई मात्रै थाहा हुन्छ भने यो लगाउन सकिन्छ। जस्तै पहिलो व्यक्तिले भन्छ कहाँ जान लागेको, अर्को व्यक्तिले भन्छ खुट्टा दुखेर के छ हस्पिटल जान लागेको, यस्तो वाक्यहरूमा चाहिँ के छ लगाउन सकिन्छ। जसले भएको छ अथवा जसले भनिरहेको छ उसलाई मात्रै थाहा हुन्छ भने जहिले पनि के लगाउन सकिन्छ आश अस लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ के छ धन्यवाद, माफी र अभिवादनको वाक्यहरूमा चाहिँ के छ यसलाई आश असलाई प्रयोग गर्न सकिन्छ। जस्तै मान्नस फान्का ओयो, त्यस्तै नुजस छोइसोङ आमिदा जस्तो वाक्यहरू आउँछ भने यसलाई लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ रोगको लक्षण। अब एउटा मात्र रोगको लक्षण आउँछ भने जहिले पनि के छ आश अस प्रयोग गर्न सकिन्छ। सिधै के छ अब फेका आफास यारी नास यस्तो वाक्यहरू हुन्छ। एउटा मात्र रोगको लक्षण आउँछ भने सिधै हामीले आश अस लगाउने। त्यस्तै अर्को भनेको चाहिँ दुईवटा रोगको लक्षण आउँछ भने हामीले के छ अगाडिको भिडियोमा गोको बारेमा पढ्दाखेरि भनिसकेका छौँ, दुईवटा रोगको लक्षण आउँछ भने प्रायः के छ गो लगाइन्छ। तर अपवादमा चाहिँ दुईवटा मात्र छ है, खाम्गिए खल्लिदा र खिचिमुल हादा र सोगी आन्छोतासँग चाहिँ सल्सा हादा आउँछ भने जहिले पनि हामीले के लगाउनुपर्छ आश अस लगाउनुपर्छ। त्यस्तै अर्को भनेको चाहिँ के छ तरिकाबाट, कुनै पनि काम तपाईँ तरिकाबद्ध रूपमा गर्नुहुन्छ भने यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै अहिले म के छ कुर्सीमा बसेर के छ पढिरहेको छु, अब उइजा ए आन्जास के छ इल गयो, अब कुर्सीमा बसेर पढ्छु, यो तरिका हो नि त, एउटा कुनै तरिकाबाट गर्नुहुन्छ भने पनि के छ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ के छ क्रमबद्ध, कुनै पनि के छ क्रमबद्ध रूपमा काम हुन्छ भने पनि यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै के छ मुन्गु जमे खास छेगुल सायो, अब के छ किताब पसलमा गएर चाहिँ के छ किताब किन्छु, पहिला के गर्छु पसलमा जान्छ त्यसपछि के छ किताब किन्छ, यस्तो वाक्यहरू आउँछ भने पनि के छ यसलाई चाहिँ लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ यो चाहिँ के छ आत अतको पछाडि चाहिँ कहिले पनि प्रयोग गर्न पाइँदैन है। तपाईँ के छ पाठसँग जोडेर के छ आस असलाई कहिले पनि प्रयोग गर्न सकिँदैन। अर्को भनेको चाहिँ के छ खाच्छी, खाच्छी शब्द आउँछ भने नि यसलाई प्रयोग गर्न सकिन्छ है। तपाईँको के छ सेन्टेन्समा कतै खाच्छी देख्नुहुन्छ भने पनि आस अस प्रयोग गर्न सकिन्छ। जस्तै के छ हामी सँगै गएर खाना खाउँ जस्तो वाक्यहरू आउँछ भने नि यसलाई प्रयोग गर्न सकिन्छ। त्यस्तै तपाईँले के छ ग्रामरमा जोड्दाखेरि चाहिँ के छ क्वालिटी भर्बसँग ग्रामर जोड्नु पर्ने छ, तर त्यो ग्रामर लगत्तै पछाडि नाउन आएर फेरि क्वालिटी भर्ब आउँछ, अगाडि पनि क्वालिटी भर्ब छ, त्यो लगत्तै पछाडि फेरि नाउन आएर फेरि क्वालिटी भर्ब आउँछ भने यस्तो अवस्था पनि के छ आस अस जोड्न चाहिँ सकिन्छ। गरी अर्को भनेको चाहिँ के छ आन्ता, सदा, इरनादा, थाम्दा, नथा जस्तो वाक्यहरू आउँछ भने चाहिँ यस्तो वाक्यमा चाहिँ सिधै के छ आस अस लगाउन सकिन्छ है। जस्तै के छ ए आन्जा के छ इल गयो बसेर पढ्छु जस्तो कुराहरूमा जहिले पनि के छ आन्ता भन्ने आउने बित्तिकै जहिले पनि के छ आस अस लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ तपाईँ कुनै पनि ठाउँमा गएर अथवा आएर चाहिँ त्यही ठाउँमा चाहिँ अर्को पनि काम गर्नुहुन्छ भने यस्तो अवस्थामा चाहिँ खादा अथवा ओदामा चाहिँ ग्रामर जोड्न पर्यो भने चाहिँ यसमा चाहिँ हामीले के छ आस अस जोड्न सकिन्छ। जस्तै के छ घरमा गएर खाना बनाउँछु, छिबे खासा योरी हो। अब घरमा गएर के छ उसले के छ घरमै काम गर्छ, खाना पनि काम बनाउँछ, घरमै बनाउँछ भने यस्तो अवस्था पनि यसलाई प्रयोग गर्न सकिन्छ। अर्को नियम भनेको चाहिँ यो चाहिँ प्रायः के छ आदेश अथवा अनुरोध वाक्यमा चाहिँ प्रयोग गरिँदैन, तर के छ तिनवटा अवस्था चाहिँ प्रयोग गरिन्छ है। जस्तै कि पहिलो भनेको चाहिँ कुनै पनि ठाउँमा गएर चाहिँ के छ कुनै पनि काम गर्नको लागि जुन ठाउँमा गएको छ त्यही ठाउँमा चाहिँ कुनै पनि काम गर्न अराउँछन् अथवा आदेश दिन्छन् भने चाहिँ त्यो अवस्थामा चाहिँ के छ लगाउन सकिन्छ। जस्तै जीवनजी के छ मार्टमा गएर चाहिँ सपिङ गर्नुहोस्, अब जाने कहाँ हो मार्टमा हो, त्यहाँ गएर गर्ने के हो सपिङ गर्नुहोस्, त्यही ठाउँमा गएर कुनै काम गर्न अराउँछ भने यस्तो अवस्थामा चाहिँ लगाउन सकिन्छ। त्यस्तै दोस्रो नियम भनेको चाहिँ कुनै पनि काम गर्ने व्यक्ति र त्यो कामसँग सम्बन्धित भएर फेरि पनि सोही मान्छेलाई सोही काम सम्बन्धी कामहरू अराइन्छ भने पनि के छ आस अस प्रयोग गर्न सकिन्छ। जस्तै चाहिँ अब खाना बनाइरहेको व्यक्तिलाई चाहिँ के छ फेरि त्यो खाना अराउँछ भने जस्तै जीवनजी खाना बनाएर के छ खानुहोस्, पहिला खाना बनाउने त्यसपछि के छ खाने, त्यस्तो कामहरू अराउँछ भने त्यस्तो अवस्था पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै तेस्रो नियम भनेको चाहिँ एउटा मान्छेलाई दुईवटा काम अराउँदा सँगसँगै के छ त्यो काम हुन्छ भने त्यस्तो अवस्था पनि के छ प्रयोग गर्न सकिन्छ। जस्तै के छ अब कुर्सीमा बसेर के छ कुराकानी गर्नुहोस्, यस्तो अवस्था पनि के छ आस अस चाहिँ प्रयोग गर्न सकिन्छ है। र यसलाई के छ आदेशमा पनि लगाउन सकिन्छ। यति कुरा चाहिँ जानिराख्यो भने चाहिँ के छ आस अस पढ्नेलाई चाहिँ के छ अलिकति सजिलो हुन्छ। त्यहाँ नोट पनि राखिदिएको छु, त्यसलाई नै हेर्नु होला है त।
ल धन्यवाद। गोर्खे, कोरियन ग्रामरको गीते मुनेको बारेमा भनिदिनु पर्यो।
हजुर, यो गीते मुन्ने मात्र भन्दा पनि के छ भिएसटी प्लस गीते मुन्ने चाहिँ हो है। भिएसटी प्लस गीते मुन्ने भनेको चाहिँ एककोले अथवा एकको कारणले भन्ने जनाउँछ। यसको चाहिँ नियमहरू अलिक सजिलो छ, धेरै पनि छैन, थोरै छ, नियम पनि के छ सजिलो छ है। जस्तै पहिलो नम्बरमा नियम छ हाम्रो, यो चाहिँ के छ कुनै पनि वाक्यमा पहिला कारण जनाएर पछाडि चाहिँ असर अथवा नतिजा देखाउँछ भने यसको प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणको लागि चाहिँ पार्ट टाइम जब गरेकोले के छ भ्रमण जाने के छ समय चाहिँ भएन, अब ऊ जान सकेको के कारणले भन्दाखेरि पार्ट टाइम जब गर्यो, असर के देखा पर्यो भन्दाखेरि भ्रमण जान सकेन, यस्तो वाक्य आउँछ भने चाहिँ लगाउन सकिन्छ। पहिला कारण पछाडि के छ असर आउँछ भने लगाउन सकियो। त्यस्तै अर्को भनेको अर्को नियम भनेको चाहिँ सकारात्मक र नकारात्मक दुवै वाक्यमा लगाउन सकिन्छ। जस्तै कि के छ मेहनत साथ पढेकोले के छ पास भए, यो भनेको के सकारात्मक वाक्य भयो। त्यस्तै के छ पानी धेरै आएकोले के छ घर जान सकिन, यो के नकारात्मक, जान नसक्ने के छ नराम्रो भयो, यस्तो वाक्य आउँछ भने पनि लगाउन सकिन्छ। सकारात्मक अथवा नकारात्मक जुनसुकै आए पनि लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ क्वालिटी भर्ब र के छ एक्सन भर्ब, जुनसुकै भर्ब आए पनि के छ यसलाई चाहिँ लगाउन सकिन्छ। यो खादा ओदामा पनि लगाउन सकिन्छ, सोदा चादा मेप्ता जस्तो कुराहरू आउँछ भने पनि यसलाई चाहिँ के छ लगाउन चाहिँ सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ यसलाई के छ सेयो उसेयो सिप्सियो सिप्सियो, त्यस्तै लकायो उल्कायो जस्तो वाक्यहरूमा चाहिँ प्रयोग गर्न सकिँदैन है। त्यस्तै अर्को हाम्रो भनेको चाहिँ के छ अर्को तपाईँहरूको भावना, त्यस्तै के छ मुड र अर्को भनेको चाहिँ के छ अभिवादनको वाक्यहरू आउँछ भने यसलाई चाहिँ प्रयोग गर्न सकिँदैन। आज चाहिँ कमेन्ट हेरेर चाहिँ के छ तपाईँहरूलाई भिडियो ल्याइरहेको छु है। धेरैजनाले के छ कमेन्टमा चाहिँ के छ नथकपुने र उनथकपुनेको बारेमा भनिदिनु पर्यो भन्नुभएको छ। त्यही भएर आज चाहिँ नथकपुने र उनथकपुनेको बारेमा चाहिँ केही जानेका कुराहरू भन्दैछु। कतै केही बिग्रेको छ अथवा केही छ भने चाहिँ तल कमेन्टमा लेखिदिनु होला र अरू कुनै ग्रामरको बारेमा बुझ्ने इच्छा छ त्यो चाहिँ के छ तल कमेन्टमा पनि लेखेर राखिदिनु होला है त। अब सुरुमा जो हाम्रो नथकपुने र उनथकपुने, यो नथकपुने र उनथकपुने भनेको चाहिँ एकको कारणले अथवा एकको कृपाले जनाउँछ है। यो चाहिँ एकदम सजिलो ग्रामर हो। अब यसको पहिलो नियम भनेको चाहिँ कुनै पनि कारणहरू के छ अगाडि आएर त्यो कारणले गर्दा के छ पछाडि चाहिँ के छ राम्रो नतिजा देखा पर्छ भने यस्तो अवस्थामा लगाउन सकिन्छ। यसलाई सजिलो तरिकाले बुझ्ने हो भने चाहिँ जहिले पनि के छ यो सकारात्मक वाक्य आउँछ भने के छ हामीले नथकपुने अथवा उनथकपुने लगाउन सकिन्छ। बिमाहरूले गर्दा त्यस्तै कुनै साधनहरूले गर्दाखेरि चाहिँ त्यसले गर्दा के छ कुनै पनि काम सकारात्मक अथवा राम्रो हुन्छ भने यस्तो अवस्थामा चाहिँ यसलाई लगाउन सकिन्छ। जस्तै कि के छ पहिल्यै मर्मत गरेको कारणले चाहिँ के छ ठुलो समस्या आइपरेन। त्यस्तै अर्को भनेको के छ शिक्षकले चाहिँ सिकाइदिएको कारणले के छ सफल भए। त्यस्तै जीवनजीले चाहिँ सिकाइदिएको कारणले के छ अथवा के छ सहयोग गरिदिनु भएको कारणले चाहिँ काम चाँडो सकियो, यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ क्वालिटी भर्ब र एक्सन भर्ब हुन्छ हाम्रो ग्रामरमा। अब यो थकपुने र उन थकपुनेमा चाहिँ कहिले पनि के छ क्वालिटी भर्बमा चाहिँ लगाउन पाइँदैन है, एक्सन भर्बमा मात्र लाग्छ। जस्तै खादा ओदा जस्ता वाक्यहरू आउँछ भने लास्टमा नु मात्रै हुनेवाला शब्दहरू आउँछ भने जहिले पनि के छ नथकपुने उथकपुने लगाउन सकिन्छ। यदि हुनुवाला आउँछ भने नथकपुने र उनथकपुने लगाउन सकिँदैन। त्यस्तै अर्को भनेको चाहिँ आदेश र अनुरोधको वाक्यहरू आउँछ भने यसलाई लगाउन सकिँदैन है। तपाईँले कसैलाई आदेश दिइरहेछ अथवा अनुरोध गरिरहेछ भने यस्तो वाक्यमा लगाउन चाहिँ सकिँदैन। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो के छ नुन थकपुने। अब यो नुन थकपुने भनेको चाहिँ के छ एको कारणले अथवा एको कृपाले नै हो। यो चाहिँ प्रायः के हुन्छ प्रेजेन्टमा अहिले भइरहेको कुराहरूमा लगाउन सकिन्छ। अरू ग्रामर के छ माथिको नियमसँग सेम हो, तर यसमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ यो चाहिँ के छ हालसाल भइरहेको कुराहरूमा लगाउन सकिन्छ। जस्तै चाहिँ आज भोलि चाहिँ प्रत्येक दिन के छ खाना बनाएको कारणले चाहिँ के छ क्षमता चाहिँ बढिरहेको छ अथवा के छ खाना बनाउने क्षमता बढिरहेछ त्यस्तो कारणहरूमा, अथवा के छ प्रत्येक दिन गीत चाहिँ सुनेको कारणले चाहिँ के छ धेरै गीतहरू चाहिँ याद छ, यस्तो कुराहरू आउँछ भने चाहिँ लगाउन सकिन्छ। त्यस्तै नाउनमा हेर्नुहुन्छ भने चाहिँ नाउन पछि के हुन्छ तेमुन्ने हुन्छ, सिधै के छ तेमुन्ने। जस्तै के हुन्छ साथीको कारणले चाहिँ के छ सफल भए अथवा के छ राम्रो भयो, अब कसैको कारणले सिधै जोड्न नाउनमा जोड्न सकिन्छ भने चाहिँ के हुन्छ तेमुन्ने हुन्छ है। यति कुरा चाहिँ अलिअलि बुझिराख्यो भने के छ सजिलो हुन्छ। अब बाँकी कुरा चाहिँ के छ त्यहाँ म सजिलो है नोट पनि राखिदिन्छु, त्यो पनि हेर्नु होला है त।
आज चाहिँ कोरियन भाषाको ग्रामरको नुरागोको बारेमा चाहिँ एउटा सानो टिप्स भिडियो लिएर आएको छु। कस्तो लाग्छ के लाग्छ तल कमेन्ट गर्नुहोला र साथै के छ अन्य कुन चाहिँ ग्रामरको बारेमा चाहिँ बुझ्न मन छ त्यो पनि के छ तल कमेन्टमा लेख्नु होला है त। अब सुरुमा जाउँ नुरागो भनेको के हो। यो नुरागो भनेको चाहिँ एकोले अथवा कारणले हो। यसको सर्ट फर्म भनेको चाहिँ जहिले पनि के हुन्छ नुरा। तपाईँले ग्रामरहरूमा कतै नुरा मात्र देख्नुहुन्छ भने पनि के छ त्यो नुरागो नै हो भनेर बुझ्नुपर्छ है। अब यो कहाँ कहाँ लाग्न सक्छ भन्ने कुराहरू चाहिँ सर भनिदिन्छु, सुन्नु होला त मजाले। यो जहिले पनि के हुन्छ नकारात्मक वाक्यमा मात्र लाग्छ, यसलाई सकारात्मक वाक्यमा प्रयोग गर्न सकिँदैन। त्यस्तै अर्को भनेको चाहिँ एउटा समयमा एउटा काम पुरा भए तापनि सोही समयमा अर्को काम पुरा गर्न सकिँदैन भने पनि यसलाई लगाउन सकिन्छ। त्यस्तै अर्को पोइन्ट भनेको चाहिँ तपाईँले के छ आफैले सोचेर विचार गरेर अथवा जानी जानी कुनै एउटा काम गर्नुहुन्छ तर त्यो काम गर्ने समयमा अर्को अन्य काम गर्न सक्नुहुन्न र त्यसले के छ नकारात्मक असर देखा पर्छ भने पनि यसलाई प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को पोइन्ट भनेको चाहिँ यसलाई चाहिँ पास्ट र प्रेजेन्ट दुवै वाक्यमा लगाउन सकिन्छ। तपाईँले के छ पास्टमा पनि लगाउन पाउनुभयो, अहिले भइरहेको कुरा पनि लगाउन पाइयो। त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ हिमदोल्दा, सुगो हादा, त्यस्तै अर्को भनेको के छ खोसेङ हादा, मोत, आन जस्तो कुराहरू आउँछ, नकारात्मक कुराहरू आउँछ भने वाक्यको पछाडि यसलाई लगाउन सकिन्छ। अब जाउँ नुरागो चाहिँ प्रयोग नहुने ठाउँहरू। यो कुन कुन ठाउँमा प्रयोग हुँदैन भन्दाखेरि चाहिँ सुरुमा छ हाम्रो अचानक हुने कुरा अथवा के छ खाप्चागी। खाप्चागीवाला शब्द आउँछ भने कहिले पनि नुरागो प्रयोग गर्न पाइँदैन। त्यस्तै अर्को भनेको प्राकृतिक कुरा, अब पानी पर्नु, हिउँ पर्नु, केही भूकम्पहरू आउने जस्तो कुराहरू आउँछ, प्राकृतिक कुरा आउँछ भने पनि कहिले पनि नुरागो लगाउन पाइँदैन। त्यस्तै अर्को भनेको चाहिँ यो कहिले पनि के छ क्वालिटी भबसँग जोड्न पाइँदैन। तपाईँले के छ ग्रामरमा हुनुवाला सँग जोड्नु, भबसँग चाहिँ के छ शब्द जोड्नु, शब्दसँग चाहिँ नुरागो जोड्दै हुनुहुन्छ भने चाहिँ यो लगाउन पाइँदैन। यो जहिले पनि के हुन्छ एक्सन भबसँग मात्रै जोड्न पाइन्छ। त्यस्तै के छ हाम्रो आत अत, त्यस्तै के छ गेतवाला शब्दको लगत्तै पछाडि पनि के छ नुरागो लगाउन पाइँदैन है। यति कुरा चाहिँ जानिराख्यो भने केही पनि गाह्रो छैन।
गोर्खे,
हजुर,
हिजो नुरागोको बारेमा भनिदिनु भयो, आज नुन फारेमाको बारेमा भनिदिनु पर्यो।
यो नुन फारामे त अलिकति सजिलो छ है, नुरागो भन्दा नि सजिलो छ। अब यो हाम्रो नुन फारामे भनेको चाहिँ जहिले पनि के छ नकारात्मक वाक्यमा मात्र लाग्छ, पोजिटिभ कुरामा कहिले पनि लाउन पाइँदैन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले पहिला गरेको कामले चाहिँ पछि असर देखा पर्छ भने यसलाई लगाउन सकिन्छ। जस्तै हिजो रक्सी खाएको कारणले के छ आज टाउको दुखो खाएको चाहिँ छैन है, फेरि यस्तो कारणहरूमा लगाउन सकिन्छ। अथवा के छ आफूले जानेर अथवा नजानेर गरेको गल्तीले के छ असर पछि देखा पर्छ भने पनि यस्तो वाक्यमा लगाउन सकिन्छ। अर्को भनेको चाहिँ यो प्राकृतिक कुराहरूमा पनि लगाउन सकिन्छ। प्राकृतिक कारणले कुनै पनि के छ असर देखा पर्छ तर नराम्रो कुराहरू देखा पर्छ भने पनि लगाउन सकिन्छ। जस्तै के छ पानी परेको कारणले घर जान सकिनँ, यस्तो कारण लगाउन सकियो। त्यस्तै अर्को भनेको चाहिँ अचानक हुने कुराहरूमा अथवा के छ खाप्चाकी भन्छ कोरियन भाषामा। अब अचानक हुने कुराहरूमा पनि के छ यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै के छ खाप्चाकी छिङ्गुरुल मान्नस छिबे आनखास, अचानक के छ घर साथीलाई चाहिँ भेटेर के छ घर चाहिँ गइनँ जस्तो वाक्यहरूमा लगाउन सकियो। अचानक आउने बित्तिकै पनि के छ यसलाई चाहिँ लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ यसलाई के छ आदेश र अनुरोधको वाक्यमा प्रयोग गर्न सकिँदैन है। सेयो सेयो सिप्सियो सिप्सियो जस्तो वाक्यहरू आउँछ भने पछाडि आउँछ भने यसलाई प्रयोग गर्न सकिँदैन। त्यस्तै अर्को भनेको चाहिँ तपाईँहरूले के छ यसलाई क्वालिटी भर्ब र एक्सन भर्ब दुवै ठाउँमा लगाउन पाउनुहुन्छ। तर के छ क्वालिटी भर्बसँग लगाउँदै हुनुहुन्छ भने चाहिँ जहिले पनि के छ आ अ जिदालाई चाहिँ प्रयोग गरेर चाहिँ लगाउनु पर्छ, नत्र भने लगाउन पाइँदैन है। यति कुराहरू चाहिँ याद गर्यो भने चाहिँ के छ सजिलै लगाउन सकिन्छ है।
ल, धन्यवाद।